Set my heart afire. Yeah. With crimson secrets and forbidden bliss, can't stay still, don't stop that thrill. My bones crave your skin, temptation within, mistakes ignite the silence. Nightmares creep while you and me repeat. This bittersweet heat is suffocating. I'm waiting and always hesitating. Kryptonite.
We bout to turn it up. Turn it up. Turn it. We bout to turn it up. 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 We bout to turn it up. Go, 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 go. We bout to turn it up. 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 Turn it. We bout to turn it up. Turn it. We bout to turn it up. Turn it up. Turn it. We bout to turn it up. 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 We bout to turn it up. Go, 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 go. We bout to turn it up.
Hello and welcome to the stream everyone. हल्का ल्याङल्याङ भएको अवस्था। हाम्रो सेमी फाइनलको फर्स्ट म्याच यहाँ स्टार्ट भएको छ भनेदेखि let's see, पहिलो म्याच हामी यसरी हेर्नुपर्ने छ। 15वटा टिम्स 59 प्लेयर्सको साथमा यहाँबाट उड्नेछौँ भनेदेखि टिम्सहरू यहाँबाट मुभ गर्नेछन्। स्यातानको मैले होल स्क्वाड देखेको छु, AFM with the whole squad, UNBT whole squad, ब्याङ्कको होल स्क्वाड देखिरहेको छु भने टिम MYB को होल स्क्वाड देखिरहेको छु, team T2K with the whole squad, यहाँ टिम रेपको पनि होल स्क्वाड देखिरहेको छु, फोर स्ट्रोकको होल स्क्वाड छ भनेदेखि टिम पिएनबाट त्रियो मात्र देख्दै I think उनीहरूले यहाँ जम्प पनि लिइसकेका छन्। हेरिदिउँ उनीहरूको पहिलो जम्प के कस्तो जानेछ। मैले चाहिँ खास भन्ने भने योपालि चाहिँ पुरा हाइलाइट्सहरू नै उस गर्ने भनेको, तर लुक्स लाइक हाम्रो नेपालको लागि चाहिँ त्यो काम गर्ला जस्तो लागेन, किनकि 10 मिनट वेटिङ टाइम हुन्छ, 10 मिनटमा हाइलाइट बनाऊ हाइलाइट उस गर होइन, त्यो मिल्दैन जस्तो लाग्यो। सो हाइलाइट्स भन्ने कुराहरू चाहिँ I think नगर्नु पर्ला। त्यही पनि I will try to यो फर्स्ट म्याचको एकचोटि ट्राई गर्छु होइन, फर्स्ट म्याच सकिएपछिको चाहिँ हेरिदिउँ के कस्तो हुन्छ, अनि त्यसपछि चाहिँ we will see highlight राख्ने नराख्ने। त्यति भन्दै welcome to the stream everyone. स्ट्रिममा चाहिँ 2 मिनटको डिले छ भनेदेखि पहिलो म्याचमा चाहिँ म एउटा स्क्रिनबाट मात्र हेर्नुपर्ने हुनेछ। सो अहिलेको लागि चाहिँ यत्तिकै एडजस्ट गरिदिउँ होला, and after this will go with our normal stream as well. र यसको साथै 15वटा टिमको साथमा हामी यहाँबाट मुभ गर्नेछौँ भनेदेखि 59 प्लेयर्स थिए यताबाट सबैजनाले यहाँ जम्प गरिसकेको छन्। एउटा कुन चाहिँ टिम चाहिँ यहाँ आउन भ्याएन त्यो हेऱ्यो भने 3 4 5 6 7 8 9। ओके, टिम नम्बर 8 को प्लेयर चाहिँ आएको छैन भने त्यो स्लट नम्बर 8मा चाहिँ कुन थियो त्यो मलाई पनि एक्ज्याक्टली थाहा छैन, बट डिस्क्रिप्सनमा चाहिँ छ। सो हाम्रो पहिलो सर्कल पनि यहाँ बनिसकेको छ भनेदेखि हेऱ्यो टिम यहाँ अलमोस्ट सबै टिम्सहरू यहाँ जोन बनेको छ भनेदेखि सोल्टीतिर यहाँ यासनामा जाँदैछन्। सोल्टी नजिक यहाँ एउटा टिम हल्का नजिक देखेको थियो, उनीहरूको यहाँ फाइट के कस्तो जानेछ। हल्का सर्भर इस्यु भइरहेको छ मेरोमा, यहाँ पब्जी पनि गतिलोसँग खुलेको छैन भनेदेखि पिएमसिओ स्प्लिटको फेरि त्यो रजिस्ट्रेसन खुलिसकेको छ। So guys don't forget to register as well है, यदि if you guys are interested in that गर्न नबिर्सिनु होला। र यता लाइभ भन्ने कुरा I think start भइसकेको छ, जताततै स्टार्ट भइसकेको छ भनेदेखि हाम्रो म्याच पनि यहाँबाट स्टार्ट हुन्छ। म्यानी सोल्टी यतापट्टि team Solti with the whole squad यताबाट मुभ गर्नेछन्, यासना आएर लुट्नेछन् भनेदेखि टिम नम्बर 5 को I think यहाँ उनीहरूको हल्का नजिक छन्। ब्लाब्ला सोल्टी, प्रतीक सोल्टी, रुसियन सोल्टी र मानी सोल्टी खेलिरहेका छन्, यहाँ लुटिसकेका छन्। एके र एम्फो भेटिसकेका छन् यहाँ म्यानी सोल्टीले भनेदेखि टिम नम्बर 5 यतापट्टि देखिरहेको, टिम युएनबिटी देखिरहेको छु। युएनबिटी हल्का यहाँबाट फल ब्याक गर्दै आएको छ। डोमिनिक भए टिम जाँदै लेजर छन्, रोजन छन्, कुशल र डोमिनिक खेलिरहेको छन्। लुक्स लाइक यहाँ स्टिल हल्का ग्लिच भइरहेको छ यहाँ मेरो लागि चाहिँ पब्जी भनेदेखि this will be the first match for युएनजीको युएनएलको semi फाइनलको फर्स्ट म्याच, ग्रुप ए को फर्स्ट म्याच। र यसको साथै यहाँ लेजर लुक्स लाइक हल्का फल ड्यामेज पनि भेटेको छन् उनले। र यताबाट मुभ गरिदिउँ, टिम ब्याङ्कको हामीसँग होल स्क्वाड छन्, विथ the whole squad यताबाट खेल्ने छन्। जोकर, एलडिटी, बिकल र कठै जेर छन् भनेदेखि उतापट्टि टिम एएफएमको टेस्ला, वाइल्ड फायर, नुभ, ग्यान्ठे वाइटी र यताबाट मुभ गर्ने छन् team MYB with the whole squad. यहाँ पनि उनीहरू पनि मिलिट्री बेसमा आएर यहाँ लुट्दैछन्। I think उनीहरूको कम्पाउन्ड कम्प्लिटली खाली, इजी पिजी यहाँबाट लुटेर उनीहरू मुभ गर्नेछन् भनेदेखि ब्ल्याक बर्ड, बुगे म्यान, मेगी खुला I guess र यहाँ ओन फ्रोइ खेलेको देखिरहेको छु भनेदेखि टिम टिटुके स्नो गर्ल, हन्टर, the Leone र चरी खेलेको देखिरहेको छु। र यहाँ टिटुकेबाट एउटा गोल पनि देखिरहेको छु भनेदेखि टिम रेपको हामीसँग होल स्क्वाड प्रवीण छन् यतापट्टि, निशान, निन्जा र देउजे छ भनेदेखि टिम फोर स्ट्रोकबाट with the whole squad as well. Four स्ट्रोकको सा, सुसले, डेडी र यतापट्टि टिम पिएनको अर्ली फाइट्सहरू यहाँबाट हल्का एभोइड भइरहेको छ टिम्सहरूको भनेदेखि उनीहरू चाहिँ आफ्नो एरिया लुट्दै team PN back to their drop location 7 आएर यहाँ लुट्दैछन् भनेदेखि अनिस, सन्देश र रेक्सोल खेलेको देखिरहेको छ, तिनजना खेलिरहेको छन्। र यहाँ एउटा प्लेयर चाहिँ मलाई चाहिँ हल्का नाम चाहिँ नयाँ लगाइरहेको छ, बट let's see. यहाँ टिम ब्ल्याकबाट हामीसँग होल स्क्वाड डेस्टिनी, पोक्ची, रस्टी र यहाँ मिस्टर बिपिन छन्। सोल्टीको उतापट्टि ब्लडबाट यहाँ with the whole squad sevens blood, guns blood, drones blood र किराँत खेलिरहेको छन् भने उनीहरू पनि यहाँ रोचक आएर यहाँ लुट्न सफल भइसक्यो। एक्सक्युबाट हामीसँग होल स्क्वाड सबैतिर लुक्स एट this 15वटा टिम छ, सबैजना आफ्नो ड्रप लोकेसन गएर हल्का इजी लुटिरहेको छ भनेदेखि टिम नम्बर 16 यतापट्टि XQ with the whole squad यहाँबाट मुभ गर्नेछन्, यहाँ हल्का लुट्नेछन्। साइरस, सोभित, सरकार र दिपेशलाई देखिरहेको छु भनेदेखि टिम एएफएमको यहाँ सफिन, लेगिट, डिजिगल र एरो। सिटिजीबाट लाभा, निन्जा, सिटिजी, सफत र सूर्यलाई देखिरहेको छु। र सबै टिम्सहरूको चाहिँ अलमोस्ट होल स्क्वाड पिएनबाट यहाँ त्रियो छन् भनेदेखि अरूको होल स्क्वाड र यहाँ टिम नम्बर एकजना सायद म युट्युबमा हेर्छु, वाच टाइम बढ्छ। अरे एसटीमा त हो कि एफबी मात्रै हो कि? ए हिमाल ब्रदर जताततै छ अहिले चाहिँ लाइभ चाहिँ हामी जताततै छौँ, तर पहिलो म्याचको लागि चाहिँ हामी चाहिँ एउटा स्क्रिनले चाहिँ एडजस्ट गर्नुपर्ने छ। र welcome to the stream guys. यतापट्टि हल्का कमेन्ट पनि पर्दैन। अरे Himal brother big fan, big fan. Blood क्यानमा को को छ हेरौँ त। ब्लड क्यानको मैले भर्खर देखाएँ, I hope you can see that. र हामी जानेछौँ एकचोटि यहाँ सबैको कमेन्ट्स पढ्न मिल्ने टाइपकोले म मिलाउने छु होइन। If you guys are new to channel, like, share, subscribe के को छ गरिदिनु होला। फेसबुकको स्ट्रिम चाहिँ प्लिज सक्नुहुन्छ भने चाहिँ सेयर पनि गरिदिनु होला भनेदेखि यतापट्टि युट्युबको कमेन्टहरू हेर्ने प्रयास गर्नेछु। ओके, उतापट्टि यहाँ ब्याङ्कले चाहिँ फाइट सुरु गरिसकेको छ। म हल्का आँखा उतातिर लगेको थिएँ, लियोनलाई नक फिनिस हानिसकेको मतलब हन्टर मात्र बाँकी। टिम ब्याङ्कद्वारा यहाँ टिटुकेको लास्ट गाडी पनि थियो भने जोकर लुक्स लाइक यहाँ हन्टरले 1v3 निकालेका छन् र यहाँ आफ्नो टिममेट्सलाई रिभाइभ दिन सफल। द लियोनले मात्र आफ्नो ज्यान गुमाएको छ भनेदेखि हन्टरले चाहिँ यहाँ टिम ब्याङ्कलाई वाइप गर्न सफल र पहिलो स्क्वाड वाइप यहाँ निस्केको छ। टिम टिटुके र यहाँ टिम ब्याङ्कको फाइट परिरहेको थियो। म चाहिँ यहाँ हल्का उता स्क्रिनहरू मिलाउँछु, आइडी उसहरू मिलाउँछु भनेर जाँदै थिएँ। टिम ब्याङ्कको होल स्क्वाडलाई यहाँ वाइप गरिदिन सफल। जोकरले चाहिँ यहाँ आफ्नो एक किल सेक्योर गरेको थियो भनेदेखि टिम ब्याङ्क भर्सेस टिम टिटुकेको अर्ली फाइट परेको थियो। हन्टरको प्रहारमा यहाँ टिम ब्याङ्क निस्किएको थियो भनेदेखि हन्टरले चाहिँ आफ्नो साथीले यहाँ इजी रिभाइभ दिएको छ। दुईजनालाई बचाउन सफल, आफ्नो एकजनालाई गुमाएको थियो। फोर स्ट्रोक यतापट्टि फेरि पासवर्ड माग्यो, कस्तो चुप्या हो यो। लैछ त अहिले एकछिनपछि फेरि मिलाइदिन्छु, त्यो लगइन हुन्छ होला। मैले त्यो अफ गरिदिएको थिएँ खास, अहिले एकछिनपछि मिलाइदिन्छु।
लाइफ टाइम जताततै छ तर।
ओके, र यता भोइस मुभ गरेको थिएँ। लुक्स यहाँ हल्का सर्च भेटेको थिएँ नि। म चाहिँ उता एकचोटि फेरि ल्यापटपको कुरा गरिदिन थिएँ मम्मीलाई। यहाँ हल्का मलाई त्यो विन्डोज 10 को त्यो फेरि उस गर्नुपर्ने रहेछ हौ, मिलाइदियो जस्तो लागेको थियो, फेरि पासवर्ड मागेर। Hello Karishma Thapa, hello hello, welcome to the stream. Hello केटा हो, हेलो कर्म, सबैजना welcome to the stream guys. यहाँ हल्का सबैजना welcome to the stream भन्न चाहन्छु, किनकि चारतिर हामी चाहिँ लाइभ छौँ भनेदेखि कमेन्ट्सहरू सबैतिर हेर्न पाएको थिएनौँ, तर स्ट्रिममा त्यही माथि 2 मिनटको डिले थियो। यताबाट टिम एमवाइबीले मुभ गर्ने छ भनेदेखि हामी 8 मिनटमा प्रवेश गरिरहेका छौँ। र हेरिदिउँ, एउटा स्क्वाड यहाँ सुरुमा वाइप खाएको थियो भने अरूतिर यहाँ खासै फाइट पर्ला जस्तो लाग्दैन। एकपल्ट हाम्रो म्याप हेरिदिउँ, यहाँबाट मुभ गर्ने छ टिम एएफओएम चाहिँ इजी मुभ गर्ने छ भने एमवाइबीले पनि त्यहाँबाट इजी रोटेसन निकाल्ने छन्। टिम पिएन टिम ब्ल्याकको मेबी त्यतापट्टि हल्का फाइट पर्ने छ। टिम सोल्टीले पनि त्यहाँ रोटेसन निकालिसकेको छन्। किरास स्टिल रोजकमा देखिरहेको छु भने टिम एएफएम टिम नम्बर 4 यहाँ रुइन्सको एरियातिर आइसकेको छ। युएनबिटीले यहाँ कडी रोटेसन निकालिसकेको छन्। जोनको बिचमा आउने प्रयास गरिरहेको छ भने let's have a look at our air drop. एयरड्रपमा यहाँ एडब्लुएम कडी रूपको यहाँ एडब्लुएम आउँदैछ भनेदेखि हेरिदिउँ कसले चाहिँ यहाँ लुट्नेछन्। यहाँबाट मुभ गर्दै this will be our first air drop र हाम्रो पहिलो सर्कल पनि यहाँबाट क्लोजिङ हुँदैछ। Team AFM with the whole squad यहाँ बिचमा आएर मुभ गरेको थियो भनेदेखि हेरौँ उनीहरू के कसरी खेल्दैछन्। र यहाँबाट फेरि एक lot. By the way, we are live on YouTube, Facebook and Twitch. YouTube चाहिँ हामी दुईवटा युट्युबबाट लाइभ छौँ, जिजी नेपाल र युएनजी स्पोर्ट्सको च्यानलबाट हामी लाइभ छौँ भनेदेखि हामी फेसबुकमा जिजी नेपालको पेज र ट्विचमा जिजी नेपाल 333मा लाइभ छौँ। So if you guys want to support please त्यहाँ गएर सपोर्ट गरिदिनु होला। First talk dead I dead I ओ हो, okay okay okay, dead I okay. जेएमलाई हेरौँ न, जे ओ जेएम लुक्स लाइक जेएमले चाहिँ उस गरे जस्तो छ नि। यहाँपट्टि युएनबिटी र सिटिजीको चाहिँ बरु फाइट परेको थियो। सुरीलाई चाहिँ यहाँ नक फिनिस हानिदिएको छ भनेदेखि लुक्स लाइक या जेएमले चाहिँ बिर्सियो जस्तो छ जेएमले। मेबी उनीहरू चाहिँ अर्कोतिर खेलिरह होला, नो आइडिया। मेरो चाहिँ यहाँ मिलाउन पर्ने कुराहरू चाहिँ म एक लट सबै मिलाउने छु एन्ड I will try. र यहाँबाट डिपीको प्रहार गर्दै युएनबिटी र सिटिजीको फाइट परिरहेको थियो। युएनबिटीले यहाँ आफ्नो एक किल सेक्योर गरिसकेको छन्। रोजनलाई यहाँ हल्का पर देखिरहेको छु।
हेलो दाइ, अर्को रुम हुन्छ नाइ? Karishma Thapa, this is not a room, यो चाहिँ सेमी फाइनलको हो, टुर्नामेन्टको सेमी फाइनल आएको छ। सो रुम चाहिँ होइन, नेक्स्ट रुम अफकोर्स हुनेछ, तर रजिस्टर्ड र क्वालिफाइड टिम्सहरूले मात्र खेल्न पाउनेछन्। र यताबाट टिम युएनबिटी मुभ गर्ने थियो, फेरि हल्का होल्ड भएको छ। 11 मिनटमा हामी प्रवेश गर्दैछौँ भनेदेखि 53 प्लेयर्स हाम्रो साथमा छन्। 11 मिनटमा प्रवेश गर्दै हेरौँ उनीहरूले चाहिँ यहाँ के कसरी फाइट खेल्नेछन्। ब्लड्सको स्टिल यहाँ रोजङमै देखिरहेको छु, उनीहरूको ड्रप लोकेसनमा यहाँ लुटेर बसेका थिए, लोडेड भएर already with the whole squad यहाँ स्टिल होल्ड गरिरहेको थियो, किनकि उनीहरूसँग पर्फेक्ट जोन थियो, मजाले यहाँबाट होल्ड गरिरहेका छन्। यहाँबाट मुभ गर्ने छैनन् उनीहरू, यहाँ हल्का आफ्नो होल्ड गरिरहेको थियो भनेदेखि उतापट्टि ब्ल्याकलाई नक निकाल्न सफल। सिटिजी एरियातिर यहाँ फेरि ब्ल्याक पनि आएको छ भनेदेखि ब्ल्याककोलाई यहाँ नक निकाल्दै टिम युएनबिटी यताबाट कडी फाइट पर्दै युएनबिटीका यहाँ पार भइरहेको थियो। ब्ल्याक डेस्टिनलाई यहाँ नक निकाल्न सफल भएको थिएन। ब्ल्याकको डुओ यहाँ स्प्लिट छन्, आफ्नो साथीले यहाँ इजी रिभाइभ दिनेछन्। युएनबिटीबाट उताबाट यहाँ हल्का सर्ट्स आएको थियो भनेदेखि उनीहरूको फाइट यहाँ के कस्तो जानेछ त्यो पनि हामी हेर्नेछौँ। ओ सेट, अघिको मैले बिर्सेछ कि ट्याक्क त्यो उता उस भएको थियो, त्यहाँ हालिदिन्छु भनेको बिर्सेछ। ल जिजिज भइदियो गाइज आजको लागि। आजको लागि मतलब हाइलाइट्स भन्ने कुरा थियो, जसै हामीसँग टाइम मिल्थेन। यताबाट यहाँ मिठो सर्ट्स युएनबिटी पोक्चीलाई चाहिँ यहाँ फिनिस गर्ने प्रयास गरेको थियो, मिठो यहाँ किल सेक्योर गर्नेछन्। M2 फोरको यहाँ मिठो सर्ट्स दिएका थिए र यसको साथै यहाँ किल सेक्योर भएको छ। सो let's see उनीहरूको फाइट यहाँ के कसरी जानेछ। स्टिल हामीसँग 14वटा टिम्स बाँकी नै छ भनेदेखि डोमिनिकले फेरि यहाँबाट M2 हान्ने प्रयास सिटिजी निन्जालाई गर्नेछन् स्पट। यहाँबाट सर्च दिएका थिए, हल्का ड्यामेज दिन सफल भएका छन् भनेदेखि उसलाई चाहिँ यहाँ नक गर्न चाहिँ असफल। सिटिजी निन्जा यतापट्टि आफूले आफूलाई फेरि यहाँ हल्का ब्यान्डेज दल्नुपर्ने छ। 12 मिनटमा हामी प्रवेश गरिरहेको छौँ। 52 प्लेयर्स हामीसँग स्टिल बाँकी नै छ भनेदेखि सिटिजीको त्रियो त्यतापट्टि, युएनबिटीको रोजन यतापट्टि छन् विथ the whole squad. यहाँ 2 किल सेक्योर गर्न सफल भएका छन् भनेदेखि सिटिजीको एकजना र टिम ब्ल्याकको एकजना खाना उनीहरूले यहाँ सफल भएका थिए। Team UNBT still trying to take fight with team black. Team black maybe त्यहाँबाट हल्का मुभ गर्नेछन्, फल ब्याक गर्नेछन्। स्टिल पुलको मुनिबाट यहाँ फाइट लिने प्रयास गरिरहेको छन् भनेदेखि 13 मिनटमा हामी प्रवेश गर्दै with 52 players still remaining. र यहाँबाट फेरि आउनेछ सर्च, सर्चको यहाँ कडी प्रहार गर्दै ब्ल्याक डेस्टिनीले यहाँ सर्च गर्दैछन्, उनको प्रहार। ओके, लुक्स लाइक यहाँ गाडी पड्काइदिएर लेजरले यहाँ नक निकाल्न सफल भएको छ भनेदेखि ब्ल्याक मिस्टर बिपिनले आफ्नो किल मेबी यहाँबाट सेक्योर गर्नेछन्। हल्का अगाडि बढ्दै यहाँबाट कुशललाई स्पोर्ट गर्नेछन्। डोमिनिकको प्रहारमा यहाँ ब्ल्याक डेस्टिनी नक निस्किएको छ भनेदेखि यताबाट हेर्ने प्रयास भइरहेको छ। डोमिनिकले यहाँ आफ्नो किल के कस्तो सेक्योर गर्नेछन् त्यो पनि हामी हेर्नेछौँ भनेदेखि टिम्सहरू यताबाट मुभ गर्ने प्रयास स्टिल जारी छ। खासै अरूतिर यहाँ फाइट देख्दिनँ। यहाँ हाम्रो जोन श्रिङ्क भइसकेको छ, यताबाट फेरि मुभ गर्ने प्रयास भइरहेको छ भने टिम ब्लडलाई स्टिल जोन छ, उनीहरू स्टिल त्यहाँ होल्ड गरिरहेको छन्। टिम पिएनतिरबाट हेरिदिउँ, उनीहरू यहाँ के कसरी खेल्नेछन्। उनको त्रियो थियो भनेदेखि पोचिङमा आएर होल्ड गर्दै टिम एक्स क्युबलाई उनीहरूले गर्नेछन् हल्का स्पट, तर यहाँ सर्ट्सहरू आएको छैन। टिम स्यातनलाई पनि देखिरहेको छु, रेड जोन पनि यतै खस्दैछ भनेदेखि team Satan with the whole squad यतापट्टि देखिरहेको छु। उतापट्टि टिम पिएनका त्रियो छन् भनेदेखि team X cube with the whole squad as well. यहाँबाट हल्का सर्ट्सहरू आएको थियो, तर यहाँ डाउन गर्न चाहिँ सफल भएका छैनन् टिम्सहरू। यताबाट मुभ गर्नेछन्। ब्ल्याकको यहाँ किल सेक्योर भएको छ भनेदेखि ओके टिम T2K आएर चाहिँ यहाँ फाइट निकाल्न सफल भएको छन्, उतापट्टि डाउन गर्न सफल भएको छ भनेदेखि टिम एक्स क्युबको पनि यहाँ नक देखिरहेको छु। यताबाट सोभितले यहाँ M2 हान्ने प्रयास गरिरहेका छन्। T2Kको प्रहारमा डाउन थिए दिपेश भनेदेखि उतापट्टि टिम सिटिजीलाई फेरि नक निकाल्न सफल भएको छन्। यताबाट हेर्ने प्रयास गरिरहेको छन्, उताबाट यहाँ स्टिल फाइट लिँदै युएनबिटी डोमिनिकलाई चाहिँ यहाँ सिटिजीले नक निकालेको थिएन। रोजालाई पनि यहाँ मिठो डाउन गर्न सफल। लुक्स लाइक यहाँ टिम युएनबिटीको लास्टकै थिए र यहाँ टिम ब्ल्याक र सिटिजी मिलेर चाहिँ युएनबिटीलाई वाइप गर्न सफल भएका छन् र down to 13 teams, 48 players हामीसँग बाँकी छन्। टिम ब्ल्याक र यहाँ टिम सिटिजीको प्रहारमा टिम युएनबिटी लिनु परेको छ एक्जिट। 15 मिनटमा हामी प्रवेश गर्दै थियो। टिम ब्ल्याक यताबाट आउनेछन्, हल्का लुट्नेछन् यतापट्टि भनेदेखि उनीहरूले फेरि यहाँ टिम सिटिजीसँग मेबी फेरि फाइट निकाल्नेछन्। So let's move towards Pochinki. पोचिङ्कीमा परिरहेको थियो यहाँ हल्का फाइट, एमवाइबीले निकालेका छन् त्यतापट्टि नक, सोल्टीसँग फाइट लिँदै र यताबाट यहाँ फेरि प्रहार गर्दै पिएनले चाहिँ यहाँ फाइट लिने प्रयास गरिरहेको छ भनेदेखि टिम सोल्टीलाई यहाँ नक निकालेको थियो। एमवाइबीसँग यहाँ फाइट परिरहेको थियो भनेदेखि यताबाट गर्नेछन् रिभाइभ, आफ्नो साथीलाई रिभाइभ दिनुपर्छ। टिम एमवाइबीको होल स्क्वाड तलपट्टि देखिरहेको छु। Team Solti with the whole squad यहाँ हल्का ओपन ग्राउन्ड होल्ड गर्ने प्रयास गरिरहेको छ भनेदेखि 15 मिनटमा हामी प्रवेश गरिरहेको छौँ। हाम्रो अर्को जोन यहाँ बिस्तारै श्रिङ्क हुनेछ। रेड जोन पनि यहाँ आउने प्रयासमा छ भनेदेखि मेजुला यताबाट गाडी लिएर लुक्स लाइक हल्का क्लोजिङ गर्ने प्रयास गरिरहेका छन्। यहाँ हल्का फ्ल्याङ्क दिनेछन् उनी विथ the whole squad यतापट्टि हल्का होल्ड गरिरहेको थिए। उनीहरूसँग यहाँ टन्नै गाडी देखिरहेको छु भनेदेखि टिम सोल्टीले त्यतापट्टि हल्का रिच र हाई ग्राउन्ड लिएर बसिरहेको अवस्था। 48 प्लेयर्स हामीसँग स्टिल बाँकी छ। पिएनबाट सोल्टीबाट यहाँ हल्का सर्ट्सहरू आउँदै ब्लाब्ला सोल्टी पनि यहाँ हल्का लो एचपीमा देखिरहेको छु भनेदेखि हामीसँग स्टिल 13 टिम्स 48 प्लेयर्स बाँकी नै छन् र यताबाट गर्नेछन् उनीहरू मुभ। T2K को यताबाट हन्टरले निकालेको थिए यहाँ अर्ली स्टेजमा 3 किल्स र they were able to wipe team Bang र पहिलो स्क्वाड वाइप चाहिँ उनीहरूले यहाँ निकालेको थिए। यताबाट मुभ गर्दै टिम एक्सक्युबलाई नक निकालेको थिए, तर यहाँबाट फेरि ओके एक्सक्युबको अर्कोलाई नक निकाल्दै टिम पिएन यता आएर यहाँ हल्का ओपन ग्राउन्डमा होल्ड गर्ने प्रयास गरिरहेको छ भनेदेखि यताबाट टिम एएफएमलाई मेबी हल्का स्पट गर्नेछन्। एक्सक्युबको यतापट्टि फेरि डाउन देखिरहेको छु, उतापट्टि सर्ट्सहरू आउँदै पिएनद्वारा यहाँ सर्ट्सहरू कनेक्ट भएको थियो भनेदेखि यताबाट राइक्सोलले फेरि हेर्ने प्रयास गरिरहेको छन्। सो let's see उनीहरूको फाइट यहाँ के कस्तो जानेछ। 16 मिनटमा हामी प्रवेश गर्दै 13वटा टिम्स 48 प्लेयर्स हामीसँग स्टिल बाँकी नै छन् भनेदेखि यहाँ फेरि हल्का होल्ड भएको छ। 16 मिनटमा प्रवेश गर्दै हाम्रो जोन श्रिङ्क भएर ओके सरेको छ र यसको साथै टिम ब्लडले पनि त्यताबाट रोटेसन निकालिसकेको छ भनेदेखि उनीहरू चाहिँ यहाँ स्कुलको एरियातिर आएको देखिरहेको छ। टिम पिएन, टिम स्यातन, टिम एक्सक्युब स्टिल सेम एरियामा, टिम एएफओएमको पनि यहाँ हल्का नजिक आउँदैछ। टिम एएफएम नुब चाहिँ यहाँ हल्का स्प्रेड देखिरहेको छ आफ्नो टिमबाट भनेदेखि यताबाट यहाँ सर्ट्स आउँदै टिम पिएनको गाडीमा चाहिँ यहाँ दह्रो सर्ट्स आइरहेको थियो भनेदेखि उता परबाट यहाँ फेरि प्रहार गर्दै टिम रेपको अगाडि मुभ गर्नेछन्। टिम स्यातनद्वारा यहाँ सर्ट्सहरू आउँदै टिम एएफओएमलाई देखिरहेको छु भनेदेखि पिएनको स्टिल डुओ माथिपट्टि देखिरहेको छ। पिएनको एक्लै उहाँ ओके यताबाट मुभ गर्दैछन्। अनिस स्टिल पर देखिरहेको छु, उसले चाहिँ यहाँ रोटेसन उसले पनि यहाँ सुरु गरिसकेको छ भनेदेखि हामीसँग still 13 teams 48 players alive. हामीसँग दाइ कति टिम अलाइभ छ? स्टिल हामीसँग 13 टिम्स अलाइभ नै छन्। र हेरिदिउँ फेस क्याम, अरे भाइ UNBTOP रे। Anyways welcome to the stream everyone. स्ट्रिममा चाहिँ 2 मिनटको डिले छ भनेदेखि पहिलो स्टेजको यहाँ फर्स्ट म्याच चलिरहेको थियो र पिएनको रेक्सोल यतापट्टि देखिरहेको छु। T2K with the trio यताबाट मुभ गर्ने चाहिँ फेरि रोटेसन निकाल्ने प्रयास गरिरहेको छ भनेदेखि अगाडि आएर यहाँ हल्का होल्ड गरिरहेका छन्। परपट्टि टिम पिएनको ट्रियो देखिरहेको छु। एएफएमको नुब यतापट्टि यहाँ स्याक होल्ड गरिरहेको छ भनेदेखि 18 मिनटमा हामी प्रवेश गरिरहेको अवस्था। टिम्सहरू यहाँ फाइट लिने प्रयास गरिरहेका छन्। 13वटा टिम्स हामीसँग बाँकी नै छन् भनेदेखि 48 प्लेयर्स हामीसँग स्टिल अलाइभ। T2K हन्टरलाई यहाँ हल्का सर्ट्स आएको थियो, आफूले आफूले यहाँ हल्का हिल गर्ने प्रयास गरिरहेको छ भनेदेखि टिम पिएन पनि हल्का नजिक छन् with the trio as well. Team एएफएमका नुब चाहिँ सोलो यतापट्टि देखिरहेको छ र उनीहरूको चाहिँ यहाँ के कसरी फाइट जाने चाहिँ यहाँ हल्का होल्ड भइरहेको छ। टिम्सहरू यहाँ फाइट्सहरू लिएका छैनन्, हल्का अर्ली स्टेजमा चाहिँ फाइट्सहरू परेको थियो भने अहिले फेरि यहाँ हल्का होल्ड गर्दै टिम्सहरू उनीहरूको फाइट यहाँ के कस्तो जान्छ त्यो पनि हामी हेर्नेछौँ भनेदेखि यहाँ टिम पिएन, टिम एएफएमको नुब र टिम T2K को ट्रियो देखिरहेको छु। हल्का लुक्स लाइक टिम पिएनले चाहिँ यहाँ स्पट गर्नेछन्, यतापट्टि यहाँ हल्का होल्ड गरिरहेका छन् र एक लट यतापट्टि हेरिदिउँ, यो गरिदिउँ र यता खासै फाइट्सहरू मैले देखेको छैन। टिम्सहरू यहाँ हल्का होल्ड गरेर बसिरहेको छ भनेदेखि आजको डेट कति 25 भनेपछि एउटा ओके यहाँबाट गर्नेछन् उनीहरू मुभ र यहाँ टिम पिएन आएर घुसिसकेका छन्। T2K को पनि माथिपट्टि आएको देखिरहेको छु। हेरौँ उनीहरूको फाइट के कसरी जानेछ। टिम T2K team पिएनको मेबी पर्न सक्छ। यहाँ चरीले मेबी यहाँबाट स्प्रे दिनेछ सन्देशलाई, सन्देशले यहाँ दह्रो स्प्रे दिँदै तर सर्ट्सहरू कनेक्ट भएछ। उसले चाहिँ यहाँ बरु सर्ट्स भेटेको अवस्था छ भनेदेखि उनीहरूको फाइट यहाँ पर्नेछ। टिम पिएनसँग फाइट लिने प्रयास, रेपले मेबी त्यताबाट थर्ड पार्टी दिनेछन्। हेरिदिउँ उनीहरूको फाइट यहाँ के कसरी जानेछ। यताबाट टिम एएफओएमलाई देखिरहेको छु। AFOM with the whole squad यताबाट मुभ गर्नेछ भनेदेखि यहाँबाट हल्का फेरि होल्ड गर्दै हाई किल कुन टिम छ? Right now I think 3 kills might be the highest kill र त्यो चाहिँ छ हन्टरको T2K hunter with 3 kills र एकलट यसरी हेरिदिउँ यप र अहिलेको लागि चाहिँ T2K हन्टरको नै यहाँ 3 किल्स देखिरहेको छ and that is the highest kills. र यसको साथै यहाँ ग्लिच भएको छ, गन देखेको छैन। एएफएमले यहाँ मानिलाई डाउन गर्न सफल भएको छ। सोल्टीसँग फाइट लिने प्रयास, रेपले पनि यताबाट यहाँ सर्च दिँदैछ भने रेप निशानद्वारा यहाँ निस्किएको छ नक, यताबाट यहाँ सर्च गर्ने प्रयास भइरहेको छ। यहाँबाट दह्रो प्रहार गर्दै लुक्स लाइक त्यहाँ ग्लिच भएको छ। ढोका चाहिँ I think क्लोज छ, तर यताबाट यहाँ निन्जा छिर्नेछ। निन्जा यतापट्टि देखिरहेको छु, यताबाट यहाँ सर्च लिने प्रयास नेट कुक गरिरहेको छन्। उतापट्टि सोल्टीको नि यहाँ फाइट परिरहेको छ भने उसलाई चाहिँ यहाँ गर्नेछन् स्पट र उसलाई चाहिँ यहाँ डाउन गर्न सफल भएका छन् भनेदेखि यताबाट आउनेछन् फेरि उताबाट टिम रेपको नेटमा I think यहाँ नक पनि निकाल्न सफल भएको छ। टिम पिएनको पनि उतापट्टि हल्का अगाडि देखिरहेको थियो भनेदेखि टिम रेपको यहाँ घुसिसकेको छन्। यहाँबाट प्रहार गर्ने प्रयास र एएफओएमबाट लास्ट गाई रिमेनिङ यताबाट यहाँ फिनिस गरेका छन् भनेदेखि टिम रेपको छिर्नेछन्। उतापट्टि गाडी पनि आएको छ, रेपको देउजीले यतापट्टि यहाँ छिरिसकेको छन् भनेदेखि उसलाई चाहिँ यहाँ नक निकाल्न सफल भएका छन् र यसको साथै 1v2 को सिचुएसन हुनेछ। टिम रेप यहाँ छिर्नेछन्, फेरि आफ्नो साथीलाई त्यहाँ रिभाइभ दिन सफल भएको थियो भने टिम्सहरू यहाँ फेरि हल्का फाइट लिने प्रयास गरिरहेको अवस्था। र यतापट्टि टिम रेपले आफ्नो साथीलाई यहाँ रिभाइभ दिइसकेका छन्। टिम एएफएमले यहाँ टिम ब्ल्याकलाई पनि डाउन गर्न सफल भएको छ भने टिम रेपको यतापट्टि देखिरहेको छु। यहाँ solo guy remaining from team AFOM आफ्नो साथीलाई यहाँ रिभाइभ दिने प्रयास गरिरहेको छ भने यहाँ इजी रिभाइभ दिइसकेका छन्। 21 मिनटमा प्रवेश गर्दा टिम एक्स क्युबहरू पनि यहाँबाट मुभ गर्नुपर्नेछ, जोनतिर मुभ गर्नुपर्नेछ भनेदेखि टिम एक्स क्युब, टिम रेप र टिम एएफएमलाई यता देखिरहेको छु। फोर स्ट्रोकलाई यहाँ नक निकाल्दै टिम एएफओएम स्टिल यतापट्टि फाइट लिने प्रयास गरिरहेको छ भने सोल्टीको यहाँ मानीले चाहिँ आफ्नो ज्यान गुमाइसकेको थिए। प्रतीक सोल्टीले यताबाट प्रहार गर्दै फोर स्ट्रोकसँग फाइट लिने प्रयास गरिरहेको छ भने उनीहरू पनि फेरि जोनतिर मुभ गर्नुपर्नेछ। र यसको साथै यहाँ फोर स्ट्रोकको सायालाई चाहिँ नक निकाल्न सफल भएको थिए। प्रतीक सोल्टी र यहाँ ब्लाब्ला सोल्टीको प्रहार भएको थियो भनेदेखि फोर स्ट्रोकको सुसलाई त्यतापट्टि देखिरहेको छु। र let's see उनीहरूको यहाँ फाइट के कस्तो जान्छ। टिम फोर स्ट्रोकबाट यहाँ डुओ देखिरहेको छु भनेदेखि उनीहरूबाट पनि यहाँ सर्ट्सहरू आउँदै र सिटिजी र टिम पिएनको पनि फाइट भएको थियो। सिटिजीद्वारा लुक्स लाइक टिम पिएनको यहाँ डाउन भएका थिए। यताबाट फेरि हामी प्रयास गरिरहेको छ भनेदेखि टिम सिटिजीको ट्रियो बाँकी नै छ। टिम पिएनकोलाई नक गरेको थियो। स्यातन र यहाँ टिटुकेको परेको छ। दुवैतिर यहाँ नक निकाल्न सफल। स्नो गललाई यहाँ डाउन गरेको छ भने टिटुके चरीबाट यहाँ टिटुके चरी मात्र बाँकी छ फ्रम टिटुके। माथिबाट यहाँ टिम स्यातनको अगाडि आउने प्रयास गरिरहेको छ भने स्यातन किडले मेबी गर्नेछन् यहाँ स्पट। स्यातन किडले यहाँ प्रहार गर्नेछन् र यसको साथै टिम स्यातनको किडको प्रहारमा टिम टिटुकेले लिनु परेको छ एक्जिट। र 10वटा टिम्सको साथमा हामी गर्नेछौँ यहाँबाट मुभ। ड्रोन्स ब्लडले निकालेको छन् त्यतापट्टि डाउन, यताबाट यहाँ फेरि नक फिनिस गर्ने प्रयास गरिरहेको छन्। हेरौँ उनीहरूको सर्च यहाँ के कसरी जानेछ। यहाँबाट हल्का होल्ड भइरहेको अवस्था छ भनेदेखि गन्स ब्लडको प्रहारमा स्यातनको किड डाउन भएका छन्। उतापट्टि यहाँबाट लङ सर्च दिँदै यहाँबाट जो गर्नुपर्ने छ उनीहरू फेरि मुभ। टिम एक्स क्युबले पनि यतापट्टि फाइट लिँदै टिम नम्बर 9बाट यहाँ हामीसँग 9 टिम्स रिमेनिङ छ भने टिम नम्बर 10बाट यहाँ उनीहरू रोटेसन निकाल्ने प्रयास गरिरहेको थिए। एक्स क्युबले चाहिँ यहाँ टिम रेपलाई प्रहार गरेको थिए। टिम एएफओएमको डुओ स्टिल बाँच्न सफल छ भनेदेखि रेपका निशान त्यतापट्टि नक देखिरहेको छु। रेपका निन्जा पर पुग्दै यताबाट टिम एएफओएमले चाहिँ यहाँ किल चोरेको छ भने उसलाई चाहिँ यहाँ 1v2 को सिचुएसन हुने थियो। एएफओएमका लेगिटलाई चाहिँ यहाँ स्पोर्ट गरेर चाहिँ फिनिस गरिदिन सफल भएका छन् भनेदेखि हामीसँग 8 teams 25 players still remaining. हेरौँ उनीहरूको फाइट यहाँ के कसरी जानेछ। र यताबाट टिम रेपका प्रवीण मुभ गर्ने प्रयास गरिरहेको छु भने हामीसँग 8 टिम्स स्टिल रिमेनिङ। रेपको प्रवीण यहाँ निकै लो एचमा, he's the last remaining from his team. Maybe उसलाई चाहिँ यहाँ प्ले जोनले लान सक्ने सम्भावना छ भनेदेखि अगाडि पुगिसकेको छ। अलमोस्ट यहाँ टिम एफएमको टेस्लालाई यहाँ गाडीले कुल्चिने प्रयास गरेको थिए तर उसको नै यहाँ ज्यान गुमेको छ। हामीसँग अब 7वटा टिम्स 22 प्लेयर्स रिमेनिङ मात्र के भन्दै थियो। यताबाट फेरि मुभ गर्नुपर्ने छ। यताबाट टिम एक्स क्युबको यहाँ दह्रो प्रहार भइरहेको थियो। Last guy remaining from team X cube as well, उसको पनि यहाँ फिनिस गरिदिन सफल भएको छ। कडी रूपमा यहाँ टिम्सहरूलाई चाहिँ यहाँ फिनिस गरेको छ भनेदेखि यहाँ फेरि ग्लिच भएको अवस्था। 6 teams remaining with 16 players alive. जताततैबाट यहाँ सर्ट्स आएको थियो भनेदेखि स्यातन एलेनले चाहिँ यहाँ ब्लडसँग फाइट लिँदै थियो। लुक्स लाइक यहाँ टिम 7S blood मात्र बाँकी छन्। आफ्नो साथीलाई यहाँ रिभाइभ दिने प्रयास गरेका छन्। टिम स्यातनको गर्नेछन् अगाडि मुभ। गन्स ब्लडलाई मेबी गर्नेछन् उनले फिनिस। उताबाट यहाँ सर्ट्स आउँदै टिम रुसेन सोल्टी यतापट्टि देखिरहेको छु। यताबाट नेट गर्ने प्रयास गरेको छन् भने टिम पिएनका अनिस उतापट्टि देखिरहेको थियो। 24 मिनटमा प्रवेश गर्दै यहाँबाट रुसेन सोल्टी विथ त्यो यहाँबाट मुभ गर्नेछन्। 7S ब्लडलाई गर्नेछन् स्पट र मिठो प्रहारमा चाहिँ यहाँ वाइप गर्न सफल भएका छन् जी जिज। र टिम रुस सोल्टी यताबाट गर्नेछ मुभ विथ 6 किल्स। अगाडिपट्टि यहाँ स्मोकको कभर बनाउने प्रयास, हल्का जोनको एजमा पुग्नुपर्ने छ उनीहरूलाई भनेदेखि प्रतीक सोल्टीले गरेका छन् यतापट्टि नक। टिम एएफएमका घन्टेलाई ग्यान्टेलाई देखिरहेको छु। Is the last remaining from his team. 24 मिनटमा हामी प्रवेश गर्दै 5 टिम्सको साथमा 13 प्लेयर्सहरूलाई सोल्टीको गरिरहेछन्। यहाँ क्लोजिङ अगाडि आएका छन्। यतापट्टि नेट स्मोकिङ सबै भइरहेको छ भनेदेखि कडी स्मोकको कभर बनाउँदै यतापट्टि टिम सोल्टी त्यताबाट मुभ गर्ने प्रयास गरेका छन्। स्यातानले माथिबाट प्रहार गर्दै सिटिजीका लाभालाई यहाँ गरेका छन् नक। अगाडि बढ्दैछन्। ओपन ग्राउन्डबाट यहाँ मुभ गर्ने प्रयास गरेका छन् भने माथिबाट टिम पिएनका अनिसलाई स्पट गरेका थिए र सिटिजीद्वारा टिम पिएन पनि यहाँ निस्किएका छन्। 4वटा टिम्स रिमेनिङ विथ 12 प्लेयर्स। हामी यताबाट मुभ गर्नेछौँ भनेदेखि सोल्टीको यतापट्टि देखिरहेको छु। त्यो यताबाट मुभ गर्नेछन्। टिम एएफएमको I think यहाँबाट हल्का स्पट गरेका छन्। उनलाई सर्च दिएका थिए।
गन रिलोड गरेका थिए। सोल्टी रुसियन यहाँ निकै लो एचपीमा देखिरहेको छु भनेदेखि लुक्स लाइक ओके यहाँबाट प्रहार गरेका थिए र सोल्टी Russian you are the last guy remaining from his team, उसलाई चाहिँ यहाँ वाइप गरिदिन सफल भएको छन्। र यसको साथै we are moving towards अब 25 मिनटमा तिन टिम्सको साथमा स्यातनको होल स्क्वाड थियो, यता नक निकाल्न सफल भएको थियो। सिटिजीको स्टिल त्यो बाँकी छ। यहाँबाट यहाँ ऱ्यान्डम स्प्रे दिने प्रयास गरिरहेको छन् भनेदेखि हामीसँग तिनवटा टिम्स रिमेनिङ विथ 8 प्लेयर्सहरूलाई टिम एएफएमको ग्यान्टे स्टिल बाँकी नै छ भनेदेखि टिम सिटिजीबाट त्रियो र team Satan with the whole squad. तर किट त्यतापट्टि नक छन्, हेरौँ आफ्नो साथीलाई रिभाइभ दिन सफल हुन्छन् कि नै। 1v3 v4को सिचुएसन छ भनेदेखि हामीसँग टिम एएफएम, टिम सिटिजी र टिम स्यातन बाँकी। 26 मिनटमा प्रवेश गर्दै team Satan with the whole squad यहाँ किटलाई चाहिँ गर्नुपर्ने छ रिभाइभ। टिम स्यातनको डुओ यतापट्टि यहाँ हल्का होल्ड गरिरहेको थियो भनेदेखि उनीहरू फेरि जोनतिर मुभ गर्नुपर्ने छ। लुक एट that, स्मोकको कभर यहाँ कडी बनाउन सुरु गरिसकेको छ भनेदेखि ओपन ग्राउन्डमा पर्नेछ हाम्रो यो final zone. And if you guys are new to the channel, don't forget to like, share, subscribe. हामी जताततै लाइभ छौँ भनेदेखि टिम सिटिजीको त्रियो त्यतापट्टि देखेको, टिम एएफएमको ग्यान्टे त्यतापट्टि, टिम स्यातनले गर्नेछन् आफ्नो साथीलाई यहाँ इजी रिभाइभ दिन सफल भएको छ भनेदेखि moving towards the final circle. 7 circle आइसकेको थियो, यहाँ 8 सर्कल क्लोजिङ हुनेछ भनेदेखि 26 मिनटमा हामी प्रवेश गर्दै टिम्सहरू यहाँ अगाडि बढ्ने प्रयासमा टिम स्यातनको यहाँ होल स्क्वाड देखिरहेको छ। टिम सिटिजीको यहाँ त्रियो थियो भनेदेखि टिम एएफओएमको लास्ट गाई रिमेनिङ थियो। Team number 4 I think team एएफएमको, I'm sorry, is the last guy remaining. ग्यान्टे I think Zone बाहिर नै आफूले आफूले यहाँ हिल गरिरहेको छन्। Looks like is trying go for the heal battle. अहिले नै यहाँबाट हिल गरिरहेको छ भनेदेखि 9वटा फर्स्ट एड बोकेर बसिरहेको थिए, यहाँबाट दह्रो फर्स्ट एड लगाउँदैछन् भनेदेखि हामीसँग तिनवटा टिम्स स्टिल बाँकी नै छन्, 8 प्लेयर्स स्टिल अलाइभ यहाँबाट हिल गरिरहेका छन्। हेरौँ उसको यहाँ हिलले चाहिँ केही इफेक्ट गर्नेछ कि नै। र यहाँ हल्का हिल गर्दै अगाडि मुभ गर्ने प्रयास गरेका छन्। जोनभित्र यहाँ स्निक इन गर्ने प्रयास छ उसको भनेदेखि टिम सिटिजी र टिम स्यातानको चाहिँ हामीसँग होल स्क्वाड भर्सेस 3 हुनेछ। यताबाट हल्का हेरिरहेको अवस्था छ, हेरौँ उनीहरूको फाइट के कसरी जानेछ। हाम्रो हिमाल दाईको कमेन्ट्री बबाल छ अरे हिमाल दाई। आशिष केसी हेलो ब्रदर, सबैजना welcome. र यसको साथै लुक्स लाइक हाम्रो टिम एएफएमको ग्यान्टेलाई चाहिँ यहाँ टिम सिटिजीले चाहिँ स्पट गरेर चाहिँ फिनिस गरिदिन सफल भएको छ भने स्यातन एलेनले गर्ने छन्। यताबाट नेट कुक नेट फाल्ने प्रयास गरेको छ भने उताबाट यहाँ नेटको प्रहार भएको थियो भने निन्जालाई यहाँ मिटर नक निकाल्न सफल भएको छ। Last guy remaining from team CTG, यहाँबाट लास्ट गाई मात्रै रिमेनिङ छ। सर्ट्सहरू आउनेछन् उतिर, यहाँ फेरि अर्को नेट आएको छ जस्तो टिम स्यातन यहाँ ओपन ग्राउन्डमा उठेर आउने प्रयास गरेको छन्। 1v3को सिचुएसन हुन्छ, टिम स्यातनलाई यहाँ गर्नेछन् हल्का स्पट, यहाँबाट प्रहार गरेका थिए तर किडोको प्रहारमा यहाँ पहिलो म्याच फिनितो भएको छ। जी जिज। र यसको साथै फर्स्ट म्याच चाहिँ यहाँ टिम स्यातनको होल स्क्वाडले लगेका छन्। एकजना I think दुईजना नक थिए, but they were able to get that sweet chicken dinner. GG's. र यसको साथै team Satan Frankie with 3 kills, हाम्रो स्यातन हाम्रो यहाँ किल्स लान सफल भएको छ भनेदेखि टिम सिटिजीको ओके सफलले चाहिँ फोकस ल्याएका थिए र टिम एएफएमहरू छन् यहाँ थर्डमा, फोर्थमा छन् टिम सोल्टी, फिफ्थमा टिम पिएन, सिक्स्थमा छन् टिम ब्लड, सेभेन्थमा छन् टिम एक्स क्युब, एट्थमा छन् टिम रेब, नाइन्थमा छन् टिम एएफओएम, फोर स्ट्रोक छन् यहाँ टेन्थमा, इलेभेन्थमा छन् टिम T2K भनेदेखि टुवेल्भमा टिम एमवाइबी, थर्टिन्थमा छन् टिम ब्ल्याक, फोर्टिन्थमा टिम युएनबिटी र फिफ्टिन्थमा टिम ब्याङ जिजिस। यति भन्दै let's move towards our हाम्रो एमभिपी अफ the match के कस्तो भएको छ र I will be right back as well. मेरो यहाँ सब सेटिङ्सहरू कसरी बिग्रिएको छ म अचम्म लागिरहेको छु, हजारचोटि मिलाउनु पर्ने रहेछ यार। Anyways let's move towards our MVP of the match र हाम्रो एमभिपी रहेका छन् स्याथन फ्रेङ्की विथ 3 किल्स। र त्यतिन्जेलको लागि एकैछिन वेट गर्नुहोला। I will try to do something.
25। ओके, र यसको साथै let's have a look. यो चाहिँ काम गर्छ कि गर्दैन स्योर छैन, सो we will try हो क्या। एनबिटी यताबाट कडी फाइट पर्दै युएनबिटीका यहाँ प्रहार भइरहेको थियो। ब्ल्याक डेस्टिनलाई यहाँ नक निकाल्न सफल भएको थिएन। ब्ल्याकको डुओ यहाँ स्प्लिट छन्, आफ्नो साथीले यहाँ इजी रिभाइभ दिनेछन्। युएनबिटीबाट उताबाट यहाँ हल्का सर्ट्स आएको थियो भनेदेखि उनीहरूको फाइट यहाँ के कस्तो जानेछ त्यो पनि हामी हेर्नेछौँ। ओ सेट, अहिलेको मैले बिर्सेछ कि ट्याक्क त्यो उता उस भएको थियो, त्यहाँ हालिदिन्छु भनेको बिर्सेछ। ल जिजिज भइदियो गाइज आजको लागि। आजको लागि मतलब हाइलाइट्स भन्ने कुरा थियो, जसै हामीसँग टाइम मिल्थेन। यताबाट यहाँ मिठो सर्ट्स युएनबिटी टोक्चीलाई चाहिँ यहाँ फिनिस गर्ने प्रयास गरेको थियो। मिठो यहाँ किल सेक्योर गर्नेछन्। M2 फोरको यहाँ मिठो सर्ट्स दिएका थिए र यसको साथै यहाँ किल सेक्योर भएको छ। सो let's see उनीहरूको फाइट यहाँ के कसरी जानेछ। यहाँबाट फेरि आउनेछ सर्ट्स, सर्ट्सको यहाँ बढी प्रहार गर्दै ब्ल्याक डेस्टिनीले यहाँ सर्च गर्दैछन् उनको प्रहार। ओके, लुक्स लाइक यहाँ गाडी पड्काइदिएर लेजरले यहाँ नक निकाल्न सफल भएको छ भनेदेखि ब्ल्याक मिस्टर बिपिनले आफ्नो किल मेबी यहाँबाट सेक्योर गर्नेछन्। हल्का अगाडि बढ्दै यहाँबाट कुशललाई स्पोर्ट गर्नेछन्। डोमिनिकको प्रहारमा यहाँ ब्ल्याक डेस्टिनी नक निस्किएको छ भनेदेखि यताबाट हेर्ने प्रयास भइरहेको छ। डोमिनिकले यहाँ आफ्नो किल के कस्तो सेक्योर गर्नेछन् त्यो पनि हामी हेर्नेछौँ भनेदेखि टिम्सहरू यताबाट मुभ गर्ने प्रयास स्टिल जारी छ। खासै अरूतिर यहाँ फाइट देख्दिनँ। यहाँ हाम्रो जोन श्रिङ्क भइसकेको छ। यताबाट फेरि मुभ गर्ने प्रयास भइरहेको छ भने टिम ब्लडलाई स्टिल जोन छ, उनीहरू स्टिल त्यहाँ होल्ड गरिरहेको छन्। टिम पिएनतिरबाट हेरिदिउँ उनीहरू यहाँ के कसरी खेल्दैछन्। उनको त्रियो थियो भनेदेखि पोचिङमा आएर होल्ड गर्दै टिम एक्स क्युबलाई उनीहरूले गर्नेछन् हल्का स्पट, तर यहाँ सर्ट्सहरू आएको छैन। टिम स्यातनलाई पनि देखिरहेको छु, रेड जोन पनि यतै खस्दैछ भनेदेखि team Satan with the whole squad यतापट्टि देखिरहेको छु। उतापट्टि टिम पिएनका त्रियो छन् भनेदेखि team X cube with the whole squad as well. यहाँबाट हल्का सर्ट्सहरू आएको थियो, तर यहाँ का नुब चाहिँ सोलो यतापट्टि देखिरहेको छ र उनीहरूको चाहिँ यहाँ के कसरी फाइट जाने चाहिँ यहाँ हल्का होल्ड भइरहेको छ। टिम्सहरू यहाँ फाइट्सहरू लिएका छैनन्, हल्का अर्ली स्टेजमा चाहिँ फाइट्सहरू परेको थियो भने अहिले फेरि यहाँ हल्का होल्ड गर्दै टिम्सहरू उनीहरूको फाइट यहाँ के कस्तो जान्छ त्यो पनि हामी हेर्नेछौँ भनेदेखि यहाँ टिम पिएन, टिम एएफएमको नुब र टिम टी2केको त्रियो देखिरहेको छु। हल्का लुक्स लाइक टिम पिएनले चाहिँ यहाँ स्पट गर्नेछन्, यतापट्टि यहाँ हल्का होल्ड गरिरहेका छन् र एक लट यतापट्टि हेरिदिउँ, यो गरिदिउँ र यता खासै फाइट्सहरू मैले देखेको छैन। टिम्सहरू यहाँ हल्का होल्ड गरेर बसिरहेको छ भनेदेखि आजको डेट कति 25 भनेपछि एउटा ओके यहाँबाट गर्नेछन् उनीहरू मुभ र यता खासै फाइट्सहरू मैले देखेको छैन। टिम्सहरू यहाँ हल्का होल्ड गरेर बसिरहेको छ भनेदेखि आजको डेट कति 25 भनेपछि एउटा ओके यहाँबाट गर्नेछन् उनीहरू मुभ र यहाँ टिम पिएन आएर घुसिसकेका छन्। टी2केको पनि माथिपट्टि आएको देखिरहेको छु। हेरौँ उनीहरूको फाइट के कसरी जानेछ। टिम टी2के टिम पिएनको मेबी पर्न सक्छ। यहाँ चरीले मेबी यहाँबाट स्प्रे दिनेछ सन्देशलाई, सन्देशले यहाँ दह्रो स्प्रे दिँदै तर सर्ट्सहरू कनेक्ट भएछ। उसले चाहिँ यहाँ बरु सर्ट्स भेटेको अवस्था छ भनेदेखि उनीहरूको फाइट यहाँ पर्नेछ। टिम पिएनसँग फाइट दिने प्रयास, रेबले मेबी त्यताबाट थर्ड पार्टी दिनेछन्। हेरिदिउँ उनीहरूको फाइट यहाँ के कसरी जानेछ। यताबाट टिम एएफओमलाई देखिरहेको छु, AFOM with the whole squad यता मेबी यहाँबाट स्प्रे दिनेछ सन्देशलाई, सन्देशले यहाँ दह्रो स्प्रे दिँदै तर सर्ट्सहरू कनेक्ट भएछ। उसले चाहिँ यहाँ बरु सर्ट्स भेटेको अवस्था छ भनेदेखि उनीहरूको फाइट यहाँ पर्नेछ। टिम पिएनसँग फाइट दिने प्रयास, रेबले मेबी त्यताबाट थर्ड पार्टी दिनेछन्। हेरिदिउँ उनीहरूको फाइट यहाँ के कसरी जानेछ। यताबाट टिम एएफओमलाई देखिरहेको छु, AFOM with the whole squad यताबाट मुभ गर्नेछ भनेदेखि यहाँबाट हल्का फेरि होल्ड गर्दै हाई किल कुन टिम छ right now I think 3 kills might be the highest kill र त्यो चाहिँ छ हन्टरको T2K hunter with 3 kills र एकलट यसरी हेरिदिउँ। यप र अहिलेको लागि चाहिँ T2K हन्टरको नै यहाँ 3 किल्स देखिरहेको छ and that is the highest kills। र यसको साथै यहाँ ग्लिच भएको छ, गन देखेको छैन। एएफएमले यहाँ मानिलाई डाउन गर्न सफल भएको छ। सोल्टीसँग फाइट लिने प्रयास, रेपले पनि यताबाट यहाँ सर्च दिँदैछ भने रेप निशानद्वारा यहाँ निस्किएको छ नक। यताबाट यहाँ सर्च गर्ने प्रयास भइरहेको छ, यहाँबाट दौड प्रहार गर्दै लुक्स लाइक त्यहाँ ग्लिच भएको छ। ढोका चाहिँ I think close छ, तर यताबाट यहाँ निन्जा छिर्नेछ। निन्जा यतापट्टि देखिरहेको छ, यताबाट यहाँ सर्च लिने प्रयास, नेट कुक गरिरहेको छन्। उतापट्टि सोल्टीको नि यहाँ फाइट गरिरहेको छ, उसलाई चाहिँ यहाँ गर्नेछन् नै यहाँ 3 किल्स देखिरहेको छ and that is the highest kills। र यसको साथै यहाँ ग्लिच भएको छ, गन देखेको छैन। एएफएमले यहाँ मानिलाई डाउन गर्न सफल भएको छ। सोल्टीसँग फाइट लिने प्रयास, रेपले पनि यताबाट यहाँ सर्च दिँदैछ भने रेप निशानद्वारा यहाँ निस्किएको छ नक। यताबाट यहाँ सर्च गर्ने प्रयास भइरहेको छ, यहाँबाट दौड प्रहार गर्दै लुक्स लाइक त्यहाँ ग्लिच भएको छ। ढोका चाहिँ I think close छ, तर यताबाट यहाँ निन्जा छिर्नेछ। निन्जा यतापट्टि देखिरहेको छ, यताबाट यहाँ सर्च लिने प्रयास, नेट कुक गरिरहेको छन्। उतापट्टि सोल्टीको नि यहाँ फाइट गरिरहेको छ, उसलाई चाहिँ यहाँ गर्नेछन् स्पट र उसलाई चाहिँ यहाँ डाउन गर्न सफल भएका छन् भनेदेखि यताबाट आउनेछन् फेरि उताबाट टिम रेपको नेटमा I think यहाँ नक पनि निकाल्न सफल भएको छ। टिम पिएनको पनि उतापट्टि हल्का अगाडि देखिरहेको थियो भनेदेखि टिम रेपको यहाँ घुसिसकेको छन्। यहाँबाट प्रहार गर्ने प्रयास र एएफओएमबाट लास्ट गाई रिमेनिङ यताबाट यहाँ फिनिस गरेका छन् भनेदेखि टिम रेपको छिर्नेछन्। उतापट्टि गाडी पनि आएको छ, रेपको देउचीले यतापट्टि यहाँ छिरिसकेको छन् भनेदेखि उसलाई चाहिँ यहाँ नक निकाल्न सफल भएको छन्। र यसको साथै 1v2 को सिचुएसन हुनेछ। टिम रेप यहाँ छिर्नेछन्, फेरि आफ्नो साथीलाई त्यहाँ रिभाइभ दिन सफल भएको थियो। यसको साथै 1v2 को सिचुएसन हुनेछ। टिम रेप यहाँ छिर्नेछन्, फेरि आफ्नो साथीलाई त्यहाँ रिभाइभ दिन सफल भएको थियो भने टिम्सहरू यहाँ फेरि हल्का फाइट लिने प्रयास गरिरहेको अवस्था। र यतापट्टि टिम रेपले आफ्नो साथीलाई यहाँ रिभाइभ दिइसकेका छन्। टिम एएफएमले यहाँ टिम ब्ल्याकलाई पनि डाउन गर्न सफल भएको छ। मैले टिम रेपको यतापट्टि देखिरहेको छु। यहाँ solo guy remaining from team AFOM आफ्नो साथीलाई यहाँ रिभाइभ दिने प्रयास गरिरहेको छ भने यहाँ इजी रिभाइभ दिइसकेका छन्। 21 मिनटमा प्रवेश गर्दा टिम एक्स क्युबहरू पनि यहाँबाट मुभ गर्नुपर्नेछ, जोनतिर मुभ गर्नुपर्नेछ भनेदेखि टिम एक्स क्युब, टिम रेप र टिम एएफएमलाई यता देखिरहेको छु। फोर स्ट्रोकलाई यहाँ नक निकाल्दै टिम एएफओएम स्टिल यतापट्टि फाइट लिने प्रयास गरिरहेको छ भने सोल्टीको यहाँ मानिले चाहिँ आफ्नो ज्यान गुमाइसकेको थिए। प्रतीक सोल्टीले यताबाट प्रहार गर्दै फोर स्ट्रोकसँग फाइट लिने प्रयास गरिरहेको छ भने उनीहरू पनि फेरि जोनतिर मुभ गर्नुपर्नेछ। र यसको साथै यहाँ फोर स्ट्रोकको सायालाई चाहिँ नक निकाल्न सफल भएको थिए। प्रतीक सोल्टी र यहाँ ब्लाब्ला सोल्टीको प्रहार भएको थियो भनेदेखि फोर स्ट्रोकको सुसलाई त्यतापट्टि देखिरहेको छु। र let's see उनीहरूको यहाँ फाइट के कस्तो जान्छ। टिम फोर स्ट्रोकबाट यहाँ डुओ देखिरहेको छु भनेदेखि उनीहरू पनि फेरि जोनतिर मुभ गर्नुपर्नेछ। र यसको साथै यहाँ फोर स्ट्रोकको सायालाई चाहिँ नक निकाल्न सफल भएको थिए। प्रतीक सोल्टी र यहाँ ब्लाब्ला सोल्टीको प्रहार भएको थियो भनेदेखि फोर स्ट्रोकको सुसलाई त्यतापट्टि देखिरहेको छु। र let's see उनीहरूको यहाँ फाइट के कस्तो जान्छ। टिम फोर स्ट्रोकबाट यहाँ डुओ देखिरहेको छु भनेदेखि उनीहरूबाट पनि यहाँ सर्ट्सहरू आउँदै र सिटिजी र टिम पिएनको पनि फाइट भएको थियो। सिटिजीद्वारा लुक्स लाइक टिम पिएनको यहाँ डाउन भएका थिए। यताबाट फेरि हान्ने प्रयास गरिरहेको छ भनेदेखि टिम सिटिजीको ट्रियो बाँकी नै छ। टिम पिएनकोलाई नक गरेको थियो। स्यातन र यहाँ टिटुकेको परेको छ। दुवैतिर यहाँ नक निकाल्न सफल। स्नो गललाई यहाँ डाउन गरेको छ भने टिटुके चरीबाट यहाँ टिटुके चरी मात्र बाँकी छ फ्रम टिटुके। माथिबाट यहाँ टिम स्यातनको अगाडि आउने प्रयास गरिरहेको छ भने स्यातन किडले मेबी गर्नेछन् यहाँ स्पट। स्यातन किडले यहाँ प्रहार गर्नेछन् र यसको साथै टिम स्यातनको किडको प्रहारमा टिम टिटुकेले लिनु परेको छ एक्जिट। र 10वटा टिम्सको साथमा हामी गर्नेछौँ यहाँबाट मुभ। ड्रोन्स ब्लडले निकालेको छन् त्यतापट्टि डाउन, यताबाट यहाँ फेरि नक फिनिस गर्ने प्रयास गरिरहेको छन्। हेरौँ उनीहरूको स्यातन किडले यहाँ प्रहार गर्नेछन् र यसको साथै टिम स्यातनको किडको प्रहारमा टिम टिटुकेले लिनु परेको छ एक्जिट। र 10वटा टिम्सको साथमा हामी गर्नेछौँ यहाँबाट मुभ। ड्रोन्स ब्लडले निकालेको छन् त्यतापट्टि डाउन, यताबाट यहाँ फेरि नक फिनिस गर्ने प्रयास गरिरहेको छन्। हेरौँ। एनिवेज गाइज, त्यो हाइलाइटको चाहिँ लास्टै उस हुने रहेछ होइन। 10 minute won't be enough, but त्यही भएर हाइलाइट चाहिँ मैले काटिदिएँ होइन। You guys जसै हेर्नुभएको थियो that was the highlight. तर त्योभन्दा पनि अर्को कुरा गरिदिउँ, हाम्रो फर्स्ट म्याच सकिएको थियो। First match was on Erangel र इराङ्गलको यहाँ किल लिडर बोर्डबाट के कस्तो भएको थियो त्यो चाहिँ हेरिदिउँ, किनकि हाम्रो यहाँ 52 प्लेयर्सले चाहिँ जोइन गरिसकेको थिए। हाइलाइट्सहरू चाहिँ अफकोर्स यहाँ हल्का यताउता ल्याग पनि हुँदो रहेछ। मैले 10 मिनटमा चाहिँ सबै गर्न चाहिँ भ्याउँदिनँ रहेछ। It will be over kill for me. Plus धेरैजनालाई चाहिँ त्यो ठिक पनि लागेन जस्तो लाग्यो। सो नो मोर हाइलाइट्स, हल्का नयाँ कुराहरू उस गरिरहेको थिएँ। मैले लाइक I said मेरो ड्रिम चाहिँ पिएमसिओ टाइपको स्ट्रिम नेपालीहरूको लागि पनि गर्ने सोच्थेँ, त्यही भएर सकि नसकी सबै कुरा गर्ने प्रयास गरिरहेको थिएँ। But this will be the I think यो चाहिँ अहिले नगर्ने, बरु पछि वेटिङ टाइमहरू चाहिँ धेरै नै राखेको बेलामा चाहिँ बरु गर्न सजिलो हुन्छ, किनकि 10 मिनटमा चाहिँ I can't do everything. तर let's have a look at our kill leader board. हाम्रो किल लिडर बोर्ड यो अनुसारको थियो। टिम एएफएम घाइते ग्यान्ठे विथ his 5 kills यहाँ टप 1मा थियो भनेदेखि सिटिजीका चाहिँ यहाँ 4 किल्सको साथमा सेकेन्डमा थिए। टिम ड्रोन्स ब्लडका पनि यहाँ 4 किल्सको साथमा थर्डमा थियो भनेदेखि स्याटन साइको पनि विथ his 3 kills यहाँ फोर्थमा थियो भनेदेखि टप 5मा यहाँ आफ्नो नाम ल्याउन सफल भएको छन् ब्लाब्ला सोल्टी विथ his 3 kills. र यसको साथै will be moving towards our next map र त्यो हुनेछ मिरामारमा। हेरिदिउँ कसको के कसरी फाइट जानेछ। And like I said guys, I am trying my best to do everything. मैले सकेसम्म चाहिँ लाइक डे वानबाट नै पिएमसीओ टाइपको स्ट्रिम गर्ने सोचले एकदम नेपालीहरूको लागि त्यस्तो टाइपको स्ट्रिम गर्ने सोचले कति ट्राई गरेको छुइनँ। So highlight was one of them. So नयाँ जुन चाहिँ मैले भर्खरै हालेको थिएँ, हल्का सबै गर्न नमिल्दो रहेछ, प्लस त्यो हल्का फुल्का चाहिँ सेम सिनहरू नि रोटेट के अरे उस हुने रहेछ होइन, किनकि यो हाइलाइट्सको नयाँ हो मेरो लागि, प्लस स्ट्रिम ल्याग हुने रहेछ, मेरो पिसीले पनि धान्ने छैन। So I won't be doing that for now. यदि हल्का सपोर्टहरू मिलेर पछि चाहिँ फ्युचरमा चाहिँ मेबी हालिनेछ, तर अहिलेको लागि चाहिँ we want. मैले एमभिपी, कि लिडर बोर्ड र हाइलाइट्सहरू गराउँदा गराउँदा थाक्दो रहेछ म चाहिँ, अति नै हुन्छ। स्ट्रिमको यताउता सिनहरू पनि चेन्ज गरेर होइन, एक्लैलाई चाहिँ मलाई चाहिँ हल्का गाह्रो परेको अवस्था। सो त्यो कुराहरू चाहिँ नगर्नु पर्ला। एनिवेज यहाँ 60 जनाले चाहिँ जोइन गरेको छ। लुक्स लाइक यहाँ टिम नम्बर 8को जेमको उनीहरू चाहिँ I think complete बिर्सेको कि के हो, मैले म्यासेज गर्ने भनेको नि म्यासेज गर्न नि बिर्सेछु। लुक्स लाइक I think उनीहरू चाहिँ अर्कैतिर खेलिरहेका थिए होला, नत्र त्यहाँ लेख्न त लेखेको पनि थिएँ, बट ढिलो पनि भयो कि। So I don't think they will come for the last match. Last म्याचमा मात्र आएर नि उस हुन्छ र मैले हल्का बिर्सेछु, लाइक I was busy, त्यही भएर म्यासेज गर्नु पनि पाएन क्या। So saying that, let's move towards our next match. र नेक्स्ट म्याप हुनेछ हाम्रो मिरामारमा। हेरिदिउँ उनीहरूको फाइट यहाँ के कसरी जानेछ। हल्का बढी नै इफेक्ट लाग्यो जस्तो लाग्यो, त्यही हो, केही छैन। तर this is my dream होइन, त्यही भएर आफैलाई पनि यस्तो हेर्न मन लाग्छ, त्यही भएर आफैलाई पनि त्यसरी हेर्छु गर्ने सोच। रिपिट भइरहेको मतलब त्यो रिपिट भइरहेको चाहिँ त्यो हाइलाइट्सहरू बनाउँदा फेरि चाहिँ त्यो हाइलाइट्सकोहरू चाहिँ रिपिट हुन्छ कि त्यो, किनकि लाइक यति मिनटसम्मको हुन्छ नि होइन, अनि लाइक मैले ए यसको चाहिँ हाइलाइट बनाउनु पऱ्यो भनेर थिचेँ होइन, त्यसले चाहिँ हल्का अगाडिको पनि उस गरिदिँदो रहेछ क्या। केही छैन, नयाँ उस सिक्दै थिएँ, आउँदो दिनमा फेरि हल्का अफकोर्स एक दिनमा चाहिँ सबै उस हुन्छ भन्ने पनि छैन। एनिवेज that was the उस। हाम्रो चाहिँ प्लेन पनि उडिसकेको छ। हाम्रो प्लेन के कस्तो जानेछ, हाम्रो म्याप के कस्तो हुनेछ त्यो पनि हामी एक नजर लगाइदिउँ। टिम्सहरू यहाँ के कसरी खेल्नेछन् हामी त्यो पनि हेर्नेछौँ भनेदेखि हाम्रो प्लेन पाथ के कस्तो जान्छ। प्लस अर्को कुरा चाहिँ मेरो यो सेटिङ्सहरू चाहिँ अटोमेटिकली बिग्रिँदो रहेछ कि, अनि त्यही भएर पनि म अनि खोजेको खोजेँ आधी उस त अनि म यहाँ त खोजेरै अनि सकिँदो रहेछ कि, के यहाँ कता हरायो कता हरायो कि, अब कसो झ्याउ के। र हाम्रो प्लेन पाथ हेरिदिउँ के कसरी जानेछ। यताबाट यहाँ टिम्सहरू मुभ गर्नेछ भनेदेखि हाम्रो प्लेन पाथ काम्पो मिलित्या हुँदै मिनास तेल सुरतिर पुगेको अवस्था छ। सो हेरिदिउँ उनीहरूको चाहिँ यहाँ जम्प के कस्तो जानेछ। हामीसँग 15 टिम 60 प्लेयर्स अलमोस्ट सबैको यहाँ होल स्क्वाड छ भनेदेखि एउटा टिम चाहिँ I think उनीहरूले चाहिँ थाहा पाएनन्, अर्कोतिर खेलिरहेको छन् जस्तो छन्। यताबाट टिम ब्ल्याक पोक्सीले गर्नेछन् जम्प, ब्ल्याककोहरू लुक्स लाइक उनीहरू चाहिँ एक्लै त्यतापट्टि लुट्नेछन्, त्यताबाट मुभ गर्दैछन्। र हेरिदिउँ उनीहरूको चाहिँ यहाँ के कसरी जानेछ। टिम्सहरू यहाँ सबैजना यहाँ जम्प गर्दै आफ्नो ड्रप लोकेसनतिर जाने प्रयास गरिरहेको छन् भने म एकलट फेरि मेरो यहाँ सेटिङ्स हेर्छु, कसम कहाँ बिग्रियो, कहाँ थिममा गएर बिग्रियो कि अचम्म लाग्छ। एनिवेज यहाँबाट मुभ गर्दै यताबाट अलमोस्ट सबैजनाले चाहिँ यहाँ जम्प निकालिसकेको छ भने हेरिदिउँ हाम्रो प्लेन पाथ यहाँ परेको थियो काम्पो मिलिट्री हुँदै प्रिजनतिर। टिम्सहरू अलमोस्ट हाम्रो ड्रप लोकेसनतिर जाँदैछौँ भनेदेखि वाटर ट्रिटमेन्टतिर लुक्स लाइक यहाँ हल्का क्राउड देखिरहेको छु। टिम नम्बर 14 टिम सोल्टी सँगसँगै मैले यहाँ अर्को युएनबिटीलाई देखिरहेको छु भने team number 18 moving towards them as well. हेरौँ उनीहरूको फाइट यहाँ के कसरी जाँदैछन्। टिम सोल्टी सादा सोल्टी छन् यतापट्टि आएर यहाँ उजी उठाउनेछ भनेदेखि उनको अगाडि यहाँ टिम नम्बर 15 टिम युएनबिटीको होल स्क्वाड छन्। सो हेरौँ उनीहरूको फाइट के कस्तो जान्छ। स्ट्रिममा चाहिँ 2 मिनटको डिले छ, so guys bear with me. ID र पास चाहिँ दिनु मिल्दैन है, किनकि यहाँ टुर्नामेन्ट चलिरहेको थियो। यताबाट मुभ गर्ने चाहिँ टिम युएनबिटीको लेजरलाई चाहिँ यहाँ लगाउने प्रयास भइरहेको छ। हाम्रो पहिलो सर्कल पनि यहाँ बनिसकेको छ। लुक्स लाइक टिम युएनबिटी र यहाँ सोल्टीको चाहिँ मेबी अर्ली फाइट हुन सक्ने सम्भावना छ भनेदेखि टिम T2K उहाँ पर देखिरहेको छ। र यसको साथै टिम सोल्टी यताबाट मुभ गर्नेछन्। टिम युएनबिटीको गाडी गर्नेछन् यहाँ स्पट, यहाँबाट यहाँ सर्च दिन सफल भएका थिए भनेदेखि यहाँ नक चाहिँ निकालेको छन्। यसको साथै यहाँ सादा सोल्टीले M16को प्रहारमा डाउन गर्न सफल भएको छन्। टिम युएनबिटीलाई यहाँ गरेका छन् नक। उनीहरू त्यहाँबाट हल्का फल ब्याक गर्नुपर्ने छ भनेदेखि हेरौँ उनीहरूको यहाँ के कसरी फाइट लिनेछन्। अगाडि बढ्दै सोल्टीको यहाँ एक निकै अगाडि बढेका थिए भनेदेखि उताबाट टिम युएनबिटीलाई गन भेटिसकेका छन् र लेजरको प्रहारमा यहाँ सादा सोल्टी पनि नक देखिरहेको छ। Looks like is gonna get finish र युएनबिटीका लेजरले दिएका छन् यहाँ फुल फिनिस। र यसको साथै आफ्नो साथीले यहाँ रिभाइभ दिनेछन्। सोल्टीले गुमाएका छन् यहाँ आफ्नो एकजना प्लेयर्स अर्ली स्टेजमा भनेदेखि म्यानी सोल्टी पछाडिबाट आएर ओके M4 यहाँ एके देखिरहेको छ। उसले चाहिँ यहाँबाट मेबी अलमोस्ट क्लियर सर्ट्स दिनेछन्। हेरौँ यहाँबाट अगाडि बढिरहेको छ भनेदेखि टिम युएनबिटीको त्यतापट्टि उनीहरूको फाइट यहाँ के कसरी जानेछ। युएनबिटी फेरि यहाँबाट मुभ गर्ने प्रयास गरिरहेको छन्। उताबाट यहाँ सोल्टी सादा लाइफ फिनिस गरिदिइसकेका थिए भने म्यानी सोल्टी यताबाट मुभ गर्ने प्रयास गरिरहेको छन्। ब्ला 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 सोल्टी यतापट्टि र looks like he hasn't found any gun. यताबाट गन भेटेको छैन। रिसेन्ट सोल्टी गर्नेछन् यताबाट मुभ सर्टगनको साथमा र गुमाएका थिए उनीहरूले आफ्नो प्लेयर। पहिलो नक निकाल्न सफल भएको थियो टिम सोल्टी, बट नक फिनिस चाहिँ उनीहरूको टिम्सले खाएको थियो। यताबाट मुभ गर्दै team UNBT with the whole squad रोजनलाई नक निकालेका थिए, तर यहाँ रिभाइभ दिएर एक किलको साथमा उनीहरू चाहिँ फल ब्याक दिन सफल भइसक्यो। यसको साथै यताबाट गर्नेछन् मुभ। 4 मिनटमा हामी प्रवेश गर्दै टिम्सहरू चाहिँ यहाँ फाइट लिँदै थिए। उताबाट हेर्नु उनीहरूको फाइट के कस्तो जानेछ। टिम T2K उतापट्टि लियोन विथ his M2 हेर्ने प्रयास गरिरहेको छन्। उसको यहाँ हल्का लोड हुन टाइम लागिरहेको अवस्था छ भनेदेखि त्यताबाट गाडी लिएर चाहिँ उनीहरू पनि यहाँ त हल्का मुभ गर्ने प्रयास गरिरहेका छन्। टिम एमवाइबीलाई हल्का नजिक देखिरहेको छ। हेरौँ उनीहरू यहाँ के कसरी मुभ गर्नेछन्। अगाडि बढ्दै लुक्सलाई यहाँ क्लोजिङ गर्ने प्रयास गरिरहेका छन्। टिम T2Kले पनि यताबाट यहाँ रोटेसन सुरु गरिसकेको छ भने हामी 4 मिनटमा प्रवेश गर्दै team T2K with the whole squad गर्ने छन्। यताबाट मुभ हन्टर बाबा ओपी चरी र यहाँ लियोन खेलिरहेको देखिरहेको छु भनेदेखि हामी 5 मिनटमा प्रवेश गर्दै उतापट्टि फेरि यहाँ हल्का होल्ड हुन सुरु भइसकेको छ। हेरौँ अरू टिम्सहरू चाहिँ यहाँ के कसरी लुट्नेछ। And welcome to the stream everyone. If you guys are new to the channel, don't forget to like, share, subscribe. र हामी लाइभ अहिले जिजी नेपाल युएनजी स्पोर्ट्स र जिजी नेपालको फेसबुक पेजमा लाइभ छौँ। So if you guys want to support, please don't forget to like, share, subscribe. यताबाट मुभ गर्दै हन्टरलाई चाहिँ यहाँ पिकअप गर्नेछन्। पिकअप गरेर उनीहरू त्यताबाट मुभ गर्नेछन् भनेदेखि टिम ब्लडको होल स्क्वाड यतापट्टि यहाँ लुटिरहेको देखिरहेको छु। 5 मिनटमा प्रवेश गर्दै team blood with the whole squad sevens guns किरास र ड्रोनलाई देखिरहेको छ। यताबाट गर्नेछन् उनीहरू रोटेसन स्टार्ट। एमवाइबीको उतापट्टि यहाँ देखिरहेको छु विथ the whole squad उनीहरू पनि यहाँ टिम T2K हल्का नजिकबाट रोटेसन निकालिरहेको थियो भनेदेखि एमवाइबीका ब्ल्याक बोर्डलाई देखिरहेको छु र यताबाट निकै नै नजिकबाट यहाँ गाडी लगेका छन् टिम T2Kले। ब्ल्याकबाट यहाँबाट हेर्ने प्रयास गरिरहेको छ भनेदेखि टिम T2Kले त्यो मेबी त्यहाँ स्पट गर्नेछन्, त्यहाँबाट हेर्ने प्रयास गरिरहेको छन्। T2Kको यहाँ होल स्क्वाड अगाडि आइसकेको थियो भने उनीहरू पनि त्यहाँ हल्का ओपनमा कुद्दै टिम T2Kका लियोन यहाँ अगाडि कुदिरहेको छ भनेदेखि हल्का परबाट यहाँ आफ्नो टिममेट्सहरू आउनेछन्। 6 मिनटमा हामी प्रवेश गरेको छौँ। एमवाइबीका ब्ल्याकबाट यता देखिरहेको छ भने looks like is alone there र यताबाट मुभ गर्दै एमवाइबीकोले गर्ने छन् यहाँ हल्का स्पोर्ट गाडीमा स्पोर्ट गरेर त्यहाँ प्रहार गर्दै टिम 4 स्ट्रोकको लाई चाहिँ यहाँ स्पोर्ट गरेको थिएँ। त्यहाँबाट सर्च दिएको थिएँ। एमवाइबीले निकालेको छ यतापट्टि नक भनेदेखि यताबाट फेरि अगाडि बढ्दै हन्टरलाई नक फिनिस हानिदिएको छ। T2K Leone यहाँ अगाडि मुभ गरिरहेको छ भनेदेखि युएनबिटीले निकालेको छ उतापट्टि फाइट। एमवाइबीका ब्ल्याकबाट यतापट्टि छन्। यहाँबाट स्मोकको कभर बनाउने प्रयास गरिरहेको छ भनेदेखि उनले चाहिँ यहाँ फर्स्ट ब्लड आफ्नो फर्स्ट किल सेक्योर गर्न सफल भएको छ। ओके, यसको साथै यहाँ नेडिङ पनि भएको छ। यहाँबाट हल्का फल ब्याक गर्ने प्रयास गरेको छ भने उनलाई चाहिँ यहाँ सर्ट्स आउँदा टिम एमवाइबीको यहाँ ब्ल्याकबाट एक्लै टिम T2Kसँग फाइट लिने प्रयास गरिरहेको थियो भने उनले चाहिँ हन्टरलाई यहाँ नक फिनिस हानेको थियो। यहाँबाट सर्ट्स आउँदै टिम सिटिजीतिर पनि यहाँ फाइट गरेको देखिरहेको थियो। उनीहरूको फाइट यहाँ के कसरी जानेछ हेरिदियो। सिटिजीले पनि यहाँ आफ्नो एकजना प्लेयर्स गुमाएको देखिरहेको छ भनेदेखि यताबाट एमवाइबी फ्ल्याग हल्का फल ब्याक गर्ने प्रयास गरेको थियो, उसलाई चाहिँ यहाँ स्पट गरेर चाहिँ नक फिनिस हान्दै टिम T2K आफ्नो साथीको बदला यहाँबाट चुकाउनेछन्। टिम 4 स्ट्रोक यताबाट गर्नेछन् रोटेसन स्टार्ट। फेरि यहाँ टिम एमवाइबीको सँगै उनीहरूको हल्का फाइट परिरहेको थियो भने टिम सिटिजीले चाहिँ त्यताबाट फेरि रोटेसन स्टार्ट गर्दै आफ्नो टिममेट्सलाई उनीहरूले गुमाएको थियो। सुरीलाई यहाँ गुमाएको थियो, उनीहरूको पनि यहाँ फाइट परिरहेको थियो भने लुक्स लाइक उनीहरूको कम्पाउन्ड अहिले क्लियर बनेको छ। 7 मिनटमा प्रवेश गर्दै हेरौँ अर्को फाइट यहाँ के कसरी जानेछ। र टिम सिटिजी त्यताबाट मुभ गर्दै फोर स्ट्रोकले त्यताबाट यहाँ मुभ गरेका थिए, उनीहरू पनि रोटेसन सुरु गरिसकेका थिए भने टिम रेपतिर हेरिदिउँ उनीहरूको के कस्तो हुँदैछ। टिम रेप पनि यहाँ गाडी लिएर सबैजना चाहिँ रोटेसन स्टार्ट गरिरहेको छ भनेदेखि हाम्रो अर्को फाइट के कस्तो जानेछ, अर्को प्लेन पाथ के कस्तो हुनेछ, अर्को सर्कल के कस्तो हुनेछ त्यो पनि हामी हेर्नेछौँ। 8 मिनटमा प्रवेश गर्दै यताबाट टिम्सहरू मुभ गर्दै रेप प्रवीण यताबाट आइसकेका छन् भनेदेखि हाम्रो जोन यहाँबाट हुनेछ बिस्तारै श्रिङ्क, जोन क्लोजिङ हुन सुरु हुनेछ। बट this is Miramar, पहिलो म्याच पहिलो सर्कल क्लोजिङ हुन चाहिँ हल्का टाइम लाग्नेछ भने टिम पिएनको होल स्क्वाड छन् यतापट्टि राइकल्स अनि सन्देश र अभिषेक देखिरहेको छ। अगाडि आएर यहाँ ग्रेभयार्डतिर हल्का होल्ड गर्नेछन् उनीहरू भनेदेखि विथ the whole squad यहाँ स्कार एल र एकेएम बोकेको देखिरहेको छु। रेक्सोल अनिस यहाँ एकेएम र M16 बोकेको देखिरहेको छु भनेदेखि सन्देश यतापट्टि गाडी लिएर यहाँ अगाडि मुभ गर्दैछन्। अभिषेक पनि यहाँ एकेएम र उजी बोकेर कुदिरहेको छ भनेदेखि हामी 8 मिनटमा प्रवेश गर्दा हाम्रो म्याप अर्को के कस्तो जानेछ हेरिदिउँ। टिम्सहरू चाहिँ यहाँ हल्का अगाडि बढ्नेछन् भनेदेखि हामीसँग जेएम बाहेक अरू सबैको होल स्क्वाड आएका थिए। टिम ब्ल्याक यताबाट यहाँ मुभ गर्दै यहाँ रोटेसन गर्नुपर्ने छ टिम्सहरूले चाहिँ। टिम एक्सक्युबलाई स्टिल हल्का पर देखिरहेको छु भनेदेखि टिम ब्ल्याकले चाहिँ यहाँ रोटेसन स्टार्ट गरिसकेको छ। टिम ब्लडको लोस ल्याउने यसमा इजी लुटिरहेका छन्। टिम एमवाइबी, टिम स्यातन हल्का नजिक देखिरहेको छ भने टिम T2K, team number 10 र टिम नम्बर 7 पनि त्यतापट्टि हल्का नजिक हेर उनीहरू फाइट यहाँ के कसरी जानेछ। यताबाट टिम ब्ल्याकहरू विथ the whole squad गर्नेछन् move. Destiny, rusty, mister Bipin र यहाँ पोक्ची खेलेको देखिरहेको छु भने टिम्सहरूको यहाँ टिम एमवाइबीले गरेका थिए आफ्नो टिममेट्सलाई त्यहाँबाट बिदाई। ब्ल्याकबर्डलाई गुमाउनु परेको थियो। ब्ल्याकबर्डले पनि यहाँ एकजनालाई चाहिँ नक फिनिस हानिदिएको थियो। टिटुकेको I think हन्टरलाई चाहिँ उनले नक फिनिस गरिदिएका थियो भनेदेखि हामीसँग 15 टिम्स स्टिल बाँकी नै छन् with 56 players still alive. यताबाट टिम एमवाइबी विथ the trio गर्नेछन् मुभ। हेरौँ अर्को फाइट यहाँ के कसरी जानेछ। हल्का अगाडि मुभ गर्दैछन् उनीहरू भनेदेखि हामीसँग स्टिल 15 टिम्स बाँकी नै छन्। ओहो, यो त हल्का ब्ल्याक देखिँदो रहेछ त। ओके, मेबी यहाँबाट गर्ने छन् टिम फोर स्ट्रोकलाई हल्का स्पट, टिम नम्बर 11लाई प्रहार गर्ने प्रयास। ओके, T2Kसँग बरु परेको छ यतापट्टि फाइट। T2Kको यहाँ डाउन भएको देखिरहेको छु भनेदेखि एकअर्कालाई यहाँ नक निकाल्न सफल भएको छन्। ल्याउने यतापट्टि देखिरहेको छु रेपका प्रवीणलाई त्यतापट्टि डाउन गरेको छ भनेदेखि माथिबाट टिम नम्बर 11ले पनि यहाँ थर्ड पार्टी दिँदै फोर स्ट्रोकद्वारा रेपका देउजीलाई यहाँ नक निकालेको छन्। प्रवीण पनि त्यतापट्टि डाउन देखिरहेको छ भनेदेखि लुक्स लाइक रेपको अब यहाँ लास्ट गाई मात्र रिमेनिङ। चरीले पनि उताबाट प्रहार गर्दै निशान मात्र बाँकी छ। निशान यहाँ हल्का पर देखिरहेको छु भने उनीहरूको चाहिँ यहाँ सर्स आउन सक्ने सम्भावना स्टिल बाँकी नै छ। हेरौँ उनीहरूले चाहिँ यहाँ के कसरी फाइट लिनेछन्। ओके, स्टिल डार्क देखिरहेको छु त मेरो त्यहाँ त। यहाँबाट हल्का अगाडि मुभ गर्नेछन्। यतापट्टि यहाँ टिम फोर स्ट्रोक थियो भनेदेखि टिम नम्बर 7 त्यताबाट यहाँ फाइट लिने प्रयास गरेको थियो। हेरौँ उनीहरू चाहिँ यहाँ के कसरी फाइट लिनेछन्, अगाडि मुभ गर्ने प्रयास गरेको छन्। Team number 7 with the trio यताबाट गर्नेछन् मुभ। 11 मिनटमा हामी प्रवेश गरिरहेको छौँ भनेदेखि हाम्रो जोन फेरि यहाँ हुनेछ स्ट्रिङ। टिम्सहरू यहाँ फाइट लिने प्रयास स्टिल जारी छ। टिम रेपको यहाँ निन्जामा स्टिल नक छ भनेदेखि निशानले चाहिँ यहाँ रिभाइभ दिनुपर्छ। निशान यहाँ हल्का परे हल्का लुटिरहेका थिए। उतापट्टि टिम T2Kसँग फाइट परिरहेको थियो। टिम T2K, team four stroke र टिम रेपले फाइट लिँदै थियो भनेदेखि लुक्स लाइक T2Kले चाहिँ आफ्नो साथीलाई यहाँ रिभाइभ दिन सफल भइसकेका छन्। उनीहरू पनि यहाँ स्टिल फाइट लिने प्रयास, टिम फोर स्ट्रोकसँग फाइट लिने प्रयास गरिरहेको छ भनेदेखि यहाँ रेप निन्जाले चाहिँ फिनिस गर्ने प्रयास। लुक्स लाइक बाबा ओपी निकै अगाडि पुगिसकेको थिए। बाबा ओपी अगाडि गएर यहाँ हल्का लुट्ने प्रयास गरेको छ भनेदेखि मेबी उसले चाहिँ यहाँ रेप निन्जालाई फिनिस गर्न पनि सफल भइसकेका छन्। यताबाट M4को साथमा गर्नेछन् हल्का अगाडि मुभ। टिम नम्बर 11को स्टिल त्यहाँ देखिरहेको छु। हेरौँ उनीहरूको फाइट यहाँ के कसरी जानेछ। टिम नम्बर 11मा छन् टिम फोर स्ट्रोक, उनीहरू पनि त्यहाँ हल्का होल्ड गरिरहेका थिए भनेदेखि यतापट्टि टिम फोर स्ट्रोकले पनि आफ्नो किल सेक्योर गरेका छन्। आफ्नो किल सेक्योर भएको छ। रेप निन्जाले चाहिँ आफ्नो ज्यान गुमाएको छ भनेदेखि यताबाट यहाँ इजी लुट्ने छन्, यहाँ इजी मुभ गर्नेछन्। 16 मिनटमा प्रवेश गर्दै 12 मिनटमा प्रवेश गर्दै 15 टिम्स हामीसँग स्टिल बाँकी नै छ भनेदेखि 53 प्लेयर्स स्टिल अलाइभ गर्ने छ। ओके, लुक्स लाइक यहाँ स्याडो अन छ जस्तो छ मेरो। ओके, र यताबाट मुभ गर्दै यहाँबाट हेर्ने प्रयास गरिरहेको थिएँ तर स्पट चाहिँ गर्ने छैन। उनीहरू चाहिँ यताबाट हल्का हेरिरहेको अवस्था छ भनेदेखि मेबी T2Kलाई गर्ने छन् स्पट। यहाँबाट हल्का सर्च दिने प्रयास गरिरहेको छन्। यताबाट लेओनले चाहिँ M24को सर्च दिँदै थियो भनेदेखि उतापट्टि यहाँ टिम फोर स्ट्रोक होल्स गर्छन्। टिम T2Kले चाहिँ हन्टरलाई गुमाएका थिए भनेदेखि MYBका ब्ल्याक बर्डले चाहिँ उसलाई चाहिँ नक फिनिस हानेको थियो। 12 मिनटमा प्रवेश गर्दै यहाँ फेरि हल्का होल्ड भइरहेको छ। टिम्सहरू चाहिँ यहाँ हल्का फाइट लिने प्रयास तर हल्का लङ सर्ट दिएको थिए।
T2K का बाबा ओपी छन् यहाँ हल्का अगाडि गएर चाहिँ आफूले आफूलाई यहाँ बुस्ट गरिरहेको छन् भनेदेखि उताबाट यहाँ फेरि सर्ट्स आउँदै टिम फोर स्ट्रोक यतापट्टि फोर स्ट्रोकको डेड I छन् यतापट्टि स्ले छन् यतापट्टि विथ 2 किल्स। उनीहरूले पनि यहाँ 2 किल्स सेक्योर गर्न सफल भइसकेको छन् भने अरूतिर यहाँ खासै फाइट दिएको छैन, हल्का होल्ड भइरहेको छ। बाबा ओपी यतापट्टि यहाँ हल्का looks like his kind of AFK यताबाट सर्ट्सहरू हान्ने प्रयास गरिरहेको छन् भनेदेखि हाम्रो टिम्सहरू यहाँ फाइट दिने प्रयास। टिम पिएनलाई पनि यतापट्टि देखिरहेको छु, उनीहरूको फाइट यहाँ के कस्तो जान्छ हेरिदियो। 13 मिनटमा हामी प्रवेश गरिरहेको छौँ भनेदेखि तिनवटा टिम्स यहाँ हल्का नजिक आएको अवस्था र टिम पिएनको होल स्क्वाड पनि यतापट्टि आइसकेको छन्। Team four stroke with the whole squad यहाँ गर्नेछन् हल्का होल्ड। 13 मिनटमा हामी प्रवेश गरिरहेको छौँ। फोर स्ट्रोकको हामीसँग होल स्क्वाड छ। टिम T2K को त्रियो त्यतापट्टि देखिरहेको छु भनेदेखि टिम पिएन यतापट्टि आएर यहाँ हल्का होल्ड गरिरहेको छ। मेबी उनीहरूले पनि अब यहाँ बिस्तारै फाइट लिनेछन्। हल्का होल्ड हुँदै 13 मिनटमा प्रवेश गरिरहेको थियो। अरूतिर यहाँ खासै फाइट परेको देखिरहेको छन्। टिम्सहरू चाहिँ यहाँ अगाडि मुभ गर्नुपर्ने छ भनेदेखि हाम्रो जोन यहाँबाट हल्का फेरि सर्नेछ। अर्को जोन के कस्तो पर्नेछ त्यो पनि हामी हेर्नेछौँ। यताबाट मुभ गर्ने प्रयास गरिरहेको छन्। टिम एएफएमलाई स्टिल जोन बाहिर देखिरहेको छु भनेदेखि हामीसँग स्टिल 15 टिम्स 53 प्लेयर्स बाँकी नै छन्। Keshav Gurung brother YouTube link पनि I think डिस्क्रिप्सनमै छ है। सरी मैले चाहिँ यहाँ कमेन्ट्सहरू चाहिँ राम्रोसँग हेर्न पाएको छैन। केशव थापा ब्रदर फाइटै नपरेको फाइट मैले कसरी देखाइदिउँ हो। र यतापट्टि बरु चाहिँ अर्को फाइट चाहिँ निस्केको छ, उतापट्टि यहाँ फेरि फाइट दिन सफल भएको छ। T2Kलाई चाहिँ डाउन गरेको थियो भनेदेखि सकेसम्म चाहिँ मैले जताततै फाइट पर्न सक्छ त्यतापट्टि हेरेर बसिरहेको हुन्छु, तर फाइटहरू पर्दैन त म के गरौँ, किल फिल्डमा गएर जाँदा ढिलो हुन्छ। र यहाँ त टिम ब्याङ्क पनि आइसकेको छ। टिम T2Kलाई लुक्स लाइक ब्याङ्कले हल्का उस दिँदै थियो भनेदेखि कमेन्ट्स पनि पढ्दै भन्छन्, यो पनि गर्दै त्यो पनि गर्दै। I am trying my best to do everything, तर एप्रिसिएसनको साटो खालि ए यस्तो गर्दैन उस्तो गर्दैन मात्र भन्छन् गाइजहरू। र यताबाट टिम रेपको निशान he the last guy remaining from his team, ऊ चाहिँ यहाँ सोलो बाँकी छन् भनेदेखि यताबाट हेर्ने प्रयास गरिरहेको छन्। टिम T2Kकोसँग यहाँ टिम ब्याङ्कले निकालेको थियो फाइट, त्यतापट्टि यहाँ आफ्नो साथीलाई रिभाइभ दिनुपर्ने छ। T2K आफ्नो साथीलाई रिभाइभ दिनुको लागि यहाँ अगाडि मुभ गरिरहेको थियो भने हल्का यहाँ लियोन चाहिँ हल्का नराम्रो स्पोटमा गएर नखाएका छन् जस्तो छन्, माथि टपमा गएर नखाएका थिए। टिम्सहरू चाहिँ यहाँ माथि गएर फेरि जानुपर्ने छ आफ्नो साथीलाई रिभाइभ दिनुको लागि यहाँ माथि चढ्ने प्रयास गरिरहेको छ भने चरी तलबाट यहाँ माथि आउने प्रयास, तर चढ्न चाहिँ सफल भएका छन्। टिम ब्याङ गर्ने छन्, त्यताबाट मुभ ब्याङ यहाँ मुभ गरेका छन्। यहाँबाट फेरि हल्का प्रहार गर्ने प्रयास, कठै जेर विथ his M4 यहाँबाट स्प्रे आइसकेको छ। ब्याङको एलडिटीले I think प्रहार गरेको थियो, ब्याङद्वारा यहाँबाट सर्च दिने प्रयास भएको थियो। त्यतापट्टि यहाँ टिम T2Kले चाहिँ लियोनलाई चाहिँ रिभाइभ दिन सफल हुनेछन्। स्मोकको कभर बनेको छ, उताबाट यहाँ सर्च आउँदै यताबाट यहाँ इजी रिभाइभ दिनेछन् भनेदेखि लियोनलाई यहाँ रिभाइभ दिन सफल भएको छन्। चरी यताबाट गर्नेछन् मुभ। हामीसँग स्टिल 15 टिम्स 53 प्लेयर्स बाँकी नै छन् र टिम्सहरू हल्का होल्ड गरिरहेका छन्। यताबाट टिम ब्याङ्कसँग फाइट पर्न सक्ने सम्भावना थियो। ब्याङ्क र T2K यहाँ हल्का आएर होल्ड गरिरहेको थियो। टिम फोर स्ट्रोक पनि यतैपट्टि थियो, तर उनीहरूको चाहिँ यहाँ फाइट हल्का होल्ड भएको थियो। 15 मिनटमा प्रवेश गर्दै र उनीहरू चाहिँ के कसरी फाइट लिनेछन्। कसम यार, अब फाइट पर्दै नपरेको फाइट चाहिँ मैले कसरी देखाउनु यार। Anyways that's another story. Team four stroke गर्ने छन् यताबाट मुभ। फोर स्ट्रोक स्टिल यहाँ होल्ड गरिरहेको थियो। हाम्रो जोन हुने चाहिँ श्रिङ्क यताबाट यहाँ फाइट लिने प्रयास गरिरहेको थियो भने टिम्सहरू चाहिँ यहाँ हल्का मुभ गर्ने प्रयास गरिरहेको छन्। स्टिल हल्का होल्ड गरेर बसिरहेको थियो। टिम एएफएमको यहाँ हल्का पर देखिरहेको छु, उनीहरूको पनि यहाँ खासै फाइट पर्ने छैन, हल्का होल्ड गरिरहेका छन् उनीहरू पनि भनेदेखि हामी 16 मिनटमा प्रवेश गर्दै यसको साथै यहाँ T2Kलाई गर्न सफल भएका छन्। फेरि नक T2Kतिर यहाँ निस्केको छ। नक T2Kले यहाँ टिम फोर स्ट्रोकलाई नक निकालेका छन् भनेदेखि उनीहरू फेरि यहाँबाट फाइट लिने प्रयास गरिरहेका छन्। By the way Keshav brother स्ट्रिममा चाहिँ 2 मिनटको डिले हुन्छ है, स्ट्रिममा चाहिँ 2 मिनटको डिले हुन्छ। र यताबाट T2K चरीले चाहिँ यहाँबाट टिम फोर स्ट्रोकलाई चाहिँ नक निकाल्न सफल भएको थियो भनेदेखि यताबाट यहाँ हेरौँ उनीहरूको फाइट के कसरी जानेछ। स्लेयरलाई चाहिँ नक फिनिस हानिदिएका थिए। ब्याङ्कको त्यतापट्टि देखिरहेको छु विथ the whole squad उनीहरू पनि त्यहाँबाट गर्नेछन् मुभ। यताबाट यहाँ हल्का होल्ड गरेर थियो ब्याङ्क एलडिडी अगाडि आइसकेको बगी लिएर यहाँ अगाडि आएका थिए। तलपट्टि यहाँ खासै फाइट्सहरू देखेको छैन, हल्का होल्ड भइरहेको छ उनीहरूको भनेदेखि team T2K, team bank, team four stroke र टिम पिएन चाहिँ हल्का नजिक थिए। हेरौँ उनीहरूको फाइट यहाँ के कसरी जानेछ। फोर स्ट्रोकले चाहिँ यहाँ स्लेयरलाई चाहिँ गुमाएका छन् भनेदेखि उनीहरूको त्रियो बाँकी नै छ। Team bank with the whole squad गर्ने छन्। यताबाट मुभ यहाँबाट फेरि सर्च गर्ने प्रयास भइरहेको थियो। उनीहरू चाहिँ यताबाट रोटेसन निकालिरहेको थियो भनेदेखि ब्याङ्कका कटैजेर स्टिल माथिबाट यहाँ सर्च दिने प्रयास गरिरहेका छन्। टिम फोर स्ट्रोकको उतापट्टि देखिरहेको छु, उनीहरूको यहाँ हल्का होल्ड भइरहेको छ, गाडी पड्काउने प्रयास गरिरहेका छन्। उनीहरूले चाहिँ यहाँ के कसरी फाइट लिन्छन् हामी त्यो पनि हेर्नेछौँ। फोर स्ट्रोक उतापट्टि टिम्सहरू हल्का होल्ड गरिरहेका छन्। T2K को स्टिल त्यहाँ हाई ग्राउन्डमा छन् भनेदेखि उनीहरूको त्रियो बाँकी नै चाहिँ यताबाट मुभ गर्ने प्रयास गरिरहेका छन्। विथ the त्रियो चरी छन् यतापट्टि, बाबा ओपी यतापट्टि यहाँ लुक्स लाइक यहाँ एमोहरू हल्का साटासाट गरिरहेको छन् भनेदेखि लियोन यतापट्टि स्कार एल र यहाँ M24को साथमा M24को सर्च यहाँ के कस्तो जान्छ। रेपका निशान still is the last guy remaining. Early स्टेजमै उसले चाहिँ यहाँ आफ्नो त्रियो प्लेयर्स गुमाएका थिए भने यताबाट यहाँ हल्का मुभ गर्दै 15 टिम्स 52 प्लेयर्स हामीसँग स्टिल बाँकी नै छ। 18 मिनटमा प्रवेश गर्दै हामीसँग still whole squad whole teams नै बाँकी छन्। 15वटा टिम्स नै बाँकी छन् भनेदेखि हाम्रो म्याप हुने चाहिँ यहाँबाट हल्का क्लोज र अर्को सर्कल के कस्तो भन्ने छ त्यो पनि हामी हेर्नेछौँ। यताबाट मुभ गर्ने प्रयास गरेको थिएँ टिम्सहरू यहाँ अलमोस्ट सबैजना जोनभित्र देखिरहेको छु भनेदेखि team MOB, team bank, team rape, team four stroke र टिम PN चाहिँ यहाँ हल्का नजिक, तर उनीहरूको चाहिँ यहाँ फाइट परेको छैन। यहाँ हल्का होल्ड गर्दै त्यही माथि मिरामार एकदम रिजै रिज र यहाँ धेरै घरहरू हुने गरेको म्याप हुनाको कारणले टिम्सहरूले चाहिँ इजी होल्ड गर्नेछन्, इजी लुट्नेछन्, इजी यहाँ आफ्नो कम्पाउन्ड होल्ड गरेर चाहिँ फाइट लिनेछन् भनेदेखि उता हाम्रो जोन सरेको थियो। जोन सरेर चाहिँ यहाँ काटरफिल्डको हल्का नजिक र माउन्टेन वेबतिर पुगेको छ भनेदेखि सबै टिम्सलाई यहाँ फेरि जोनतिर मुभ गर्नुपर्ने छ। यसको साथै यहाँ सर्सहरू प्रहार गर्दै टिम फोर स्टोकले चाहिँ यहाँबाट हल्का लुटिरहेको थियो भनेदेखि उसलाई चाहिँ यहाँ टिम T2Kद्वारा यहाँ हल्का सर्स आएको छ। तर स्टिल टिम्सहरूले चाहिँ यहाँ नक निकाल्न सफल भएका थिएन। हल्का ड्यामेज दिएका छन् यताउता, तर नक्सहरू निस्केको छैन। टिम्सहरू यताबाट मुभ गर्ने प्रयास गरिरहेका छन् र यताबाट team four stroke looks like team T2Kको बाबा उनीहरू चाहिँ I think उताबाट रोटेसन सुरु गरिसकेका छन्। यताबाट गर्नेछन् मुभ, उनीहरू यहाँबाट मुभ गर्ने प्रयास गरिरहेका छन्। सबै टिम्सहरू चाहिँ यहाँ फेरि रोटेसन सुरु गर्ने प्रयास गरिरहेका छन् र उनीहरू चाहिँ यहाँ के कसरी फाइट लिनेछन्। र यताबाट टिम T2K move rotation सुरु गरिसकेको छ। बाबा पनि उता देखिरहेको छ गाडी लिएर यहाँ लियोनको गाडी यहाँ हल्का पल्टिएको थियो भने उतापट्टि पनि यहाँ टिम सोल्टीले चाहिँ रोटेसन स्टार्ट गरिसकेको अवस्था। 15 टिम्स 52 प्लेयर्स हामीसँग बाँकी नै छ। जोन हाम्रो यहाँ बिस्तारै सानो हुनेछ। टिम पिएनको पनि त्यतापट्टि होल स्क्वाड नै देखिरहेको छ भनेदेखि उनीहरू पनि यहाँ के कसरी फाइट लिन्छ, उनीहरू पनि यहाँ रोटेसन सुरु गरिसकेको 19 मिनटमा प्रवेश गर्दै मिरामारको म्याप निकै नै रिजै रिज र ठुलो हुने गरेको कारणले चाहिँ टिम्सहरूको यहाँ हल्का होल्ड भइरहेको छ। त्यही माथि हामीसँग 52 प्लेयर्स बाँकी छन्। यहाँ ब्याङ्कको एलडिटी हल्का आफ्नो टिममेट्सबाट छरिएर आएका छन्। यतापट्टि यहाँ हल्का होल्ड गर्ने छन्, उतापट्टि यहाँ सर्ट्सहरू आएको सुनिरहेको छु। टिम पिएन टिम स्यातेनको चाहिँ हाई ग्राउन्डबाट यहाँ प्रहार गर्दै ब्याङ्ककोलाई चाहिँ यहाँबाट प्रहार गरिरहेको छ भनेदेखि हामीसँग स्टिल 15 टिम्स 52 प्लेयर्स बाँकी छ। ब्याङ्कको एलडिटीलाई मेबी यहाँबाट हल्का स्पोर्ट गर्नेछ। टिम स्यातेन यहाँ हल्का हाई ग्राउन्ड कडो रूपमा चाहिँ यहाँ हाई ग्राउन्ड यहाँ होल्ड गरेर बसिरहेको छ भने उनीहरूलाई त्यहाँ हल्का जोन मिठो जोन छ। टिम नम्बर 12 त्यताबाट यहाँ रोटेसन निकाल्दै टिम पिएन पनि त्यताबाट यहाँ प्रहार गर्दै लुक्स लाइक ब्याङ्कलाई चाहिँ यहाँ गर्नेछन् हल्का spot. Abhishek with his mini 14 यहाँ 8 टाइम्सको साथमा यहाँबाट प्रहार गर्ने प्रयास गरिरहेको छ भनेदेखि उनीहरूको सर्च यहाँ कस्तो जानेछ। 20 मिनटमा हामी प्रवेश गरिरहेको छौँ। टिम पिएनको गर्नेछन् यताबाट मुभ। 52 प्लेयर्स हामीसँग बाँकी नै छ। 20 मिनटमा हामी प्रवेश गरिरहेको छौँ। उताबाट यहाँ सर्च आएको छ। ब्याङ्क एलडिटीलाई मेबी गर्नेछन् यहाँ हल्का स्पोर्ट। ब्याङ्क एलडिटीको I think spray भइरहेको छ। M4को गन रिलेट ओके माथिबाट यहाँ फेरि सर्चहरू आउँदै ब्याङ्क यहाँ जोकर यतापट्टि यहाँबाट हल्का ओके गाडीलाई यहाँ पड्काउने प्रयास गरिरहेको छ भनेदेखि टिम सोल्टी उताबाट यहाँ मुभ अगाडि आइसकेको छ। टिम सोल्टीले यताबाट यहाँ हल्का स्प्रे दिने प्रयास गरिरहेको छ भनेदेखि सोल्टीबाट यहाँ रुसियन बाँकी नै छन्, ब्लाब्ला र यहाँ म्यानी बाँकी छन् भनेदेखि ओके म्यानीपट्टि आइगएछ। यहाँ को चाहिँ थिए ब्लाबातिर हो कि म्यानीतिर रुसियनतिर लुक्छ। यहाँ पिएनसँग फाइट परेको छ। सन्देशले यहाँ निकाल्न सफल भएका छन्। मिठो नक भनेदेखि टिम पिएनको त्रियो यतापट्टि अगाडि आएको थिए। रेक्सोलाई पनि गर्ने छन् हल्का स्पट, उसलाई चाहिँ यहाँ सर्च दिने प्रयास गरेको थिएन। अभिषेक पर देखिरहेको थियो र टिम पिएनको यहाँ मिठो प्रहारको साथमा चाहिँ यहाँ अभिषेकले चाहिँ यहाँ डाउन गरिदिन सफल भएका छन्। ब्लाबा सोल्टी यताबाट गर्नेछन् मुभ, हल्का पर देखिरहेको छु आफ्नो टिममेटबाट भनेदेखि टिम पिएनले चाहिँ आफ्नो साथीलाई इजी रिभाइभ दिनेछन्। यताबाट यहाँ रेक्सोले चाहिँ डाउन गर्न सफल भएका थिए। टिम पिएन र यहाँ टिम सोल्टीले हल्का फाइट लिने प्रयास गरेको थियो भने टिम एक्सक्युबलाई पनि यहाँ हल्का नजिक देखिरहेको छु। उताबाट यहाँ टिम सोल्टीको अगाडि आउनेछन्, हल्का होल्ड भइरहेको छ। पिएनले चाहिँ आफ्नो किल सेक्योर गरेका छन् भने अगाडि मुभ गर्दै टिम सोल्टीको अब डुओ मात्र बाँकी छन्, म्यानी सोल्टी र यहाँ ओके अभिषेकको प्रहारमा यतापट्टि अर्को डाउन देखिरहेको छु। मिनी 14को प्रहारमा उतापट्टि टिम एक्सक्युबलाई नक निकाल्न सफल भएको थियो। टिम सोल्टीबाट यहाँ डुओ बाँकी थिए। टिम पिएनको माथिपट्टि यहाँ टिम पिएन माथि छन् भनेदेखि टिम पिएनले चाहिँ यहाँ टिम सोल्टीको एकजनालाई चाहिँ नक फिनिस हान्न सफल भएको थियो। टिम पिएन त्यताबाट मुभ गर्नेछन् with the whole squad. 4v2को situation हुनेछ। उतापट्टि टिम एक्सक्युबलाई पनि उसले यहाँ डाउन गर्न सफल भएका थिए भनेदेखि टिम एक्सक्युबले चाहिँ आफ्नो साथीलाई इजी रिभाइभ दिनेछन्। रिभाइभ पनि भइसकेका छन्।
अनिस यहाँ अगाडि बढ्ने प्रयास गरिरहेका छन्। अनिसको यहाँ के कस्तो फाइट जानेछ हेरिदिउँ। उनले चाहिँ यहाँ अगाडि आएर हेर्ने प्रयास गरेको छ भने M4 र यहाँ मिनी 14को साथमा ऊ पनि यहाँबाट मुभ गर्नेछन्। 22 मिनटमा प्रवेश गर्दै किरास ब्लडले चाहिँ यहाँबाट टर्बाटी दिएको छ। यसको साथै उसले चाहिँ यहाँबाट नक फिनिस हान्दैछन्। उसलाई पनि यहाँ सर्ट्स दिने प्रयास गरिरहेको थियो भनेदेखि टिम सोल्टीबाट लास्ट वान रिमेनिङ ब्लड्स आएर चाहिँ यहाँ हल्का थर्ड पार्टी दिएका थिए। सोल्टीलाई यहाँ हल्का च्यापिनेछन्। अभिषेक पनि यहाँ लो एचपीमा दिएको छ भनेदेखि टिम पिएनको हामीसँग होल स्क्वाड छन्। उनीहरूले चाहिँ यहाँ गन्सर सुनिसकेका छन्। They are ready to take the fight as well. यताबाट हेर्ने प्रयास गरेका छन्। हेरौँ उनीहरूको फाइट के कस्तो जानेछ। स्मोकको कभर बनाउने प्रयास गरेको छन् भने यहाँबाट स्मोक फालिसकेको अवस्था र यसको साथै सर्ट्स आएको थियो। ड्रोन्स ब्लड छन् यतापट्टि मिनी 14को साथमा भनेदेखि उनीहरूको पनि यहाँ होल स्क्वाड देख्दैछ। एक्सक्युबको तलपट्टि यहाँबाट सर्ट्स दिँदै प्रहार गरिरहेका छन्। गन्स ब्लडले यताबाट M4को स्प्रे दिँदै थियो भनेदेखि टिम पिएनको अरू हल्का फल ब्याक गर्ने प्रयास गरिरहेको छ। Let's see 15वटा टिम हामीसँग बाँकी नै छ भनेदेखि सोल्टीबाट यहाँ लास्ट गरे पनि उता हल्का होल्ड गर्नुपर्ने छ। उनी चाहिँ यहाँबाट होल्ड गरेर हेर्ने प्रयास गरिरहेको छ भने यताबाट मुभ गर्ने प्रयास स्टिल जारी छ। टिम एक्सक्युबको हामीसँग होल स्क्वाड नै थियो, उनीहरूले चाहिँ निकाल्ने छन् यताबाट रोटेसन भनेदेखि 23 मिनटमा हामी प्रवेश गरिरहेका छौँ। 15 टिम्स हामीसँग बाँकी नै छन् र यताबाट यहाँ team X cube, team PN, team guns blood त्यतापट्टि यहाँ हल्का हेरिरहेको छ। उनीहरू त्यताबाट गर्नेछन् मुभ। यतापट्टि यहाँ टिम एक्स क्युबको यहाँ लुक्स माथि चढेर हान्ने प्रयास गरेको थिए, उसलाई चाहिँ मेबी यहाँ हल्का स्पोर्ट गर्न सक्ने सम्भावना थियो। जोनको एजमा गएर चाहिँ उनीहरूले यहाँ होल्ड गरिरहेको छ भने टिम ब्लडको माथिपट्टि with the whole squad team सोल्टीको यहाँ च्यापिनेसन। He the last guy remaining from team Solti भनेदेखि टिम पिएनको पनि स्टिल त्यहीँ with the whole squad. Okay, ब्लाभा सोल्टीलाई चाहिँ यहाँ स्पोर्ट गरेका छन् र नक निकाल्न सफल। पिएन सन्देशलाई पनि यतापट्टि यहाँ डाउन गरिदिन सफल भएको छ। एक्स क्युबको प्रहारमा चाहिँ डाउन भएका थिए। फोर स्ट्रोक पछाडिबाट आउँदै यताबाट उनीहरूले पनि रोटेसन स्टार्ट गरिरहेका थिए। यतापट्टि यहाँ टिम ब्याङ्कले टिम एएफएमलाई फाइट निकाल्न सफल भएको छ। टिम ब्याङ्क र टिम एएफएमको नि फाइट परिरहेको थियो भनेदेखि उनीहरूको पनि त्यहाँ नक भइसकेको अवस्था। हेरौँ उनीहरूको फाइट यहाँ के कसरी जान्छ। फोर स्ट्रोक यताबाट गर्नेछन् मुभ। ब्याङ्क एलडिडीले फेरि उतापट्टि नक निकाल्न सफल भएको छन्। टिम T2Kसँग फाइट लिँदै टिम एएफएम यताबाट मुभ गर्नेछन्। रेपकोले यहाँ फाइट निकालेको छ। यी त लास्ट रिमेनिङ स्टिल यहाँ फाइट लिँदैछ भनेदेखि उसले पनि यहाँ आफ्नो हल्का लुट्ने छन्। यताबाट फोर स्ट्रोकले हान्ने प्रयास गरिरहेको थियो। पिएनको लागि त्यतापट्टि रिभाइभ दिन सफल भइसकेको थियो। जताततै यहाँ फाइट परिरहेको थियो। ब्याङ्कले पनि उतापट्टि टिम T2Kलाई यहाँ नक निकाल्न सफल भएको थियो भनेदेखि उनीहरूको यहाँ किल चाहिँ सेक्योर भएको छ। टिम ब्याङ्क अगाडि मुभ गर्दै हेरौँ उतिर लुक्स लाइक यहाँ नेट आएको छ। ब्याङ्कको यतापट्टि ब्याङ्कको जोकरले चाहिँ त्यताबाट यहाँ प्रहार गर्ने प्रयास गरिरहेको थियो भने फोर स्ट्रोकको प्रहार भएको थियो। यताबाट फेरि प्रहार गर्दै T2Kलाई पनि यहाँ डाउन गर्न सफल भएको थियो भने ब्याङ्कको पनि यहाँ डाउन भएको देखेको छु। ब्याङ्कको नक फिनिस खाइदिएका छन् भनेदेखि यहाँ टिम स्यातनले पनि यहाँ डाउन गर्न सफल भएका छन्। सो let's see उनीहरूको फाइट के कसरी जानेछन्। हल्का हेर्ने प्रयास गरेको थिए। टिम स्यातनले पनि यहाँ हाई ग्राउन्डबाट सर्ट्सहरू दिँदै थियो भनेदेखि उनीहरूको फाइट के कसरी जानेछ। ब्याङ्क जोकरले गरेका छन् यतापट्टि नक। लुक्स लाइक एएफएमको चाहिँ यहाँ सेक्योर पनि गरेको थियो भनेदेखि एएफओएमलाई स्टिल हान्ने प्रयास गरिरहेका छन्। एक्स क्युबकोले चाहिँ यहाँ फोर स्ट्रोकलाई डाउन गर्न सफल भएको थियो। स्यातनको यतापट्टि देखिरहेको छु। 25 मिनटमा हामी प्रवेश गर्दै अलमोस्ट सबै टिम्सहरूले चाहिँ यहाँ फाइट सुरु गरिसकेको छ भनेदेखि टिम एमवाइबीकोलाई यहाँ नेटमा डाउन गर्न सफल भएको छन्। स्यातनको नेटमा यहाँ एमवाइबी डाउन छन् भनेदेखि अगाडि बढ्ने प्रयास गरिरहेको छन्। यतापट्टि ब्याङ्कको लागि गर्नेछन् इजी रिभाइभ। माथिबाट सर्ट्सहरू आइरहेको थियो। टिम्सहरू चाहिँ ओके एमकेको प्रहार भइरहेको छ यतापट्टि भनेदेखि किराट्स ब्लड चाहिँ आफ्नो गाडीबाट चिप लिएका छन्। टिम्सहरू जताततै फाइट लिने प्रयास गरिरहेको छ। एक्सक्युबले चाहिँ यहाँ फोर स्ट्रोकसँग फाइट लिएका थियो भने एमकेको प्रहारमा यहाँ टिम एमवाइबीलाई डाउन गर्न सफल भएको थियो। 1v2 को सिचुएसन थियो। दुईजनालाई यहाँ नक निकालिसकेको छ। आफ्नो किल सेक्योर गर्ने प्रयास गरेको छ भनेदेखि यहाँ किल सेक्योर गरेर फेरि जोनतिर मुभ गर्नुपर्ने छ। टिम स्यातनले यहाँ आफ्नो किल सेक्योर गरेको छ। टिम पिएनले निकालेको छन् त्यतापट्टि फेरि अर्को फाइट र टिम पिएनले पनि यहाँ टु किल सेक्योर गर्न सफल भएको छ। ड्रोन्स ब्लडलाई यहाँबाट गर्नेछन् मेबी हल्का स्पोर्ट यहाँबाट अगाडि बढेर हान्ने प्रयास गरिरहेको छ भने यताबाट यहाँ फेरि मुभ गर्ने प्रयास गरिरहेका छन् र हामीसँग still 13 teams 37 players alive नै छन्। ड्रोन्सलाई यहाँ सर्ट्स आएको थियो र अभिषेकको जम्प सर्टमा चाहिँ ऊ चाहिँ यहाँ फिनिस भएका छन् भनेदेखि हामीसँग 12 टिम्स 36 प्लेयर्स बाँकी र यताबाट मुभ गर्ने प्रयास गरेका छन्। टिम पिएनको गर्ने छन् यताबाट यहाँ आफ्नो 3 किल्सको साथमा मुभ। टिम एक्सक्युब यताबाट रोटेसन निकाल्ने प्रयास गरेको छ भने टिम ब्याङ्कले स्टिल त्यताबाट यहाँ हल्का फाइट लिँदै थियो। उनीहरू यहाँ के कसरी फाइट लिँदै थियो हेरिदियो। ब्याङ्क कल्चरले आफूले आफूले यहाँ बुस्ट गरिरहेको अवस्था छ भने ब्याङ्क बिकल यताबाट गाडी लिएर मुभ गर्नुपर्ने छ। उनीहरू पनि यहाँ हल्का जोनतिर जानुपर्ने छ भने टिम एएफओएमलाई स्टिल हान्ने प्रयास गरिरहेका छन् उनीहरू। हामीसँग 12 टिम्स 36 प्लेयर्स स्टिल बाँकी नै छ भने टिम सिटिजीको यहाँ आएर यहाँ हल्का होल्ड गरेको देखिरहेको छु। सिटिजीले चाहिँ सूर्यलाई चाहिँ अर्ली स्टेजमा गुमाएको थिए। लाभा निन्जा र शपथ देखिरहेको छु। उनीहरूको त्रियो बाँकी नै थियो भनेदेखि यताबाट टिम युएनबिटीको पनि यहाँ होल स्क्वाड देखिरहेको छु। उनीहरू होल स्क्वाड यताबाट हेरिरहेको थिए। टिम एक्स क्युबलाई गर्नेछन् हल्का स्पोर्ट। दिपेशको बगीमा मेबी यहाँबाट हल्का प्रहार गर्नेछ। दिपेश तल गएर चाहिँ यहाँ हल्का होल्ड गर्न सफल भइसकेको छ भनेदेखि टिम ब्याङ्क हामीसँग स्टिल त्रियो बाँकी छ। टिम T2K को गर्नेछन् त्यताबाट मुभ। हेऱ्यो उनीहरू के कसरी यहाँ फाइट लिनेछन् र यहाँ चरी देखिरहेको छु, उताबाट सर्च आएको थियो। लेओनले चाहिँ यहाँ नक निकाल्न सफल भइसकेको छ भने स्यातानसँग उनीहरूको फाइट परिरहेको छ। नक निकाल्ने प्रयास भइरहेको थियो। उताबाट यहाँ लेओनले पिएनको लागि पनि नक गर्न सफल, एक्स क्युबले पनि यहाँ पिएनलाई प्रहार गरेको थियो भने उनीहरूको यहाँ कडी प्रहार हुँदै यताबाट यहाँ फाइट लिने प्रयास गरेको छ। सो let's see, यताबाट सरकार यतापट्टि देखिरहेको छु, यहाँबाट सर्च दिने प्रयास गरिरहेको थियो, यहाँ अगाडि मुभ गर्ने प्रयास गरेको थियो भने T2K लेओनले चाहिँ गर्नेछन् यहाँपट्टि गाडी ब्लास्ट र उतापट्टि टिम पिएनले एक्स क्युबका आयुषलाई पनि डाउन गरेको थियो भने साइरसलाई डाउन गरेको थियो। यहाँबाट आफ्नो साथीलाई रिभाइभ दिने प्रयास गरेको थियो, रिभाइभ दिन सफल भएको छैन। अभिषेकले उताबाट सर्च दिँदै थियो, लेओनले चाहिँ यताबाट फ्रेङ्कीलाई प्रहार गर्ने प्रयास गरिरहेको थियो भने उनीहरूको पनि यहाँ होल्ड भइरहेको छ। हेरौँ के कसरी फाइट लिनेछन्। र यताबाट मुभ गर्ने प्रयास गरेका छन्। पिएनको पनि यहाँ प्रहार भएको थियो, बाबा उपिललाई यहाँ नक निकाल्न सफल भएको थियो। अभिषेक अगाडि मुभ गर्दै अनिस त्यताबाट यहाँ प्रहार गरिरहेको थिए। यहाँबाट टिम स्यातनका एलेनलाई प्रहार गर्ने प्रयास गरेको थियो भने युएनबिटी र यहाँ ब्ल्याकको पनि फाइट परिरहेको छ। जताततै यहाँ प्रहार भएको अवस्था छ। हेरौँ उनीहरूको फाइट के कस्तो हुन्छ। ब्ल्याकको पनि यहाँ दुईजनाले चाहिँ आफ्नो ज्यान गुमाइसकेको थियो भने यहाँबाट टिम ब्ल्याकको त्रियो बाँकी चाहिँ अगाडि मुभ गरेको छ। युएनबिटीसँग फाइट लिने प्रयास गरिरहेका छन् र टिम पिएनको लास्टकै मात्र रिमेनिङ थिए। टिम T2K का लियोनले चाहिँ I think spot गरेर चाहिँ उसलाई फिनिस गरिदिन सफल भएको छ। स्यातनले चाहिँ यहाँबाट प्रहार गरेको छ, स्यातनको नक भएको छ, स्यातनद्वारा यहाँबाट नक निकाल्न सफल भएको थियो। टिम पिएनलाई पनि प्रहार गरेको थियो उनीहरूले। यताबाट यहाँ टिम T2K को यहाँ डुओ बाँकी नै छ भने ब्याङ्ककोलाई चाहिँ त्यहाँ नक निकाल्न सफल भएको थियो। टिम स्यातनको नेटले यहाँ 5 किल्सको साथमा मुभ गर्नेछन्। उनीहरू अगाडि बढ्ने प्रयास गरिरहेको थियो भने ब्ल्याकको यताबाट प्रहार भइरहेको छ। AKM with 6 time अनि प्रयास यहाँ पोक्चीले चाहिँ यहाँबाट आफ्नो किल सेक्योर गर्ने प्रयास गरिरहेको थियो भने किल सेक्योर गर्न सफल। टिम एक्स क्युबलाई यहाँ प्रहार भएको थियो। एक्स क्युब त्यताबाट यहाँ सोच्थ्यो मात्र बाँकी छन् I guess र त्यताबाट मुभ गर्नेछन्। टिम T2K को त्यतापट्टि छन् र हामीसँग अब 7 teams remaining, 18 players alive. यहाँबाट स्यातनले हल्का प्रहार गरेको थियो भने ब्ल्याकले चाहिँ यहाँ टिम एक्स क्युबका सरकारलाई चाहिँ यहाँ फुल फिनिस गर्न सफल भएको थियो। यताबाट मुभ गर्ने प्रयास टिम युएनबिटीको हामीसँग होस् गर्छ। हेरौँ उनीहरूको फाइट यहाँ के कसरी जानेछ। उताबाट मुभ गर्ने प्रयास 7 टिम्सको साथमा हामी मुभ गर्ने चाहिँ लेजरलाई यहाँ नक निकाल्न सफल भएको थियो भने ब्ल्याकद्वारा यहाँ सर्ट्स आएको थियो। उनीहरू अगाडि मुभ गर्ने प्रयास गरेको थियो। 28-29 मिनटमा हामी प्रवेश गरेको थियो। सर्ट्सहरू यहाँ कडी रूपमा आइरहेको छ। टिम्सहरू जताततै यहाँ फाइट लिँदैछ भनेदेखि हेरौँ उनीहरूको फाइट के कसरी एन्ड हुनेछ। यताबाट यहाँ सर्च दिने प्रयास स्टिल जारी छ। एक्स क्युबको सोच देखि the last guy remaining. Team स्यातानको त्यहाँ त्रियो देखिरहेको छ। Team T2K with the duo यहाँ 2-6 किल्सको साथमा गर्नेछन् मुभ। टिम युएनबिटीको त्यतापट्टि डाउन थियो भनेदेखि सिटिजीको लागि त्यहाँ त्रियो बाँकी नै थियो। उनीहरूलाई चाहिँ हल्का हाई ग्राउन्ड थियो र उनीहरूले चाहिँ यहाँ के कसरी फाइट लिनेछन्। यहाँबाट युएनबिटी डोमिनिकलाई हल्का ऱ्यान्डम सर्च स्मोकमा दिँदै थियो भनेदेखि स्यातानको फ्रेङ्कीको प्रहारमा चाहिँ यहाँ नक निस्केको थियो। जताततैबाट यहाँ सर्ट्सहरू आउँदै टिम्सहरू चाहिँ यहाँ हल्का होल्ड गरेर फाइट लिने प्रयास गरिरहेको थियो भने उनीहरूको फाइट यहाँ के कसरी जाने छ। स्यातानको फ्रेङ्की अगाडि मुभ गर्ने प्रयास गरिरहेको थिए। स्वस्तिकलाई स्पट गरेर ब्ल्याकले यहाँ डाउन गरिदिन सफल भएको थियो। सिटिजीकालाई चाहिँ यहाँबाट जोनभित्र छिर्नुपर्ने छ। लाभा यहाँ हल्का स्प्रेड देखिरहेको छु, ऊ पनि यहाँ गाडी लिएर जोनतिर मुभ गर्ने प्रयास गरिरहेको छ भनेदेखि फ्रेङ्कीले चाहिँ यहाँबाट गाडी स्पट गर्नेछन्। गाडीतिर यहाँ प्रहार गर्दै लाभाको लागि चाहिँ यहाँ सर्च दिने प्रयास गरिरहेको थियो भने उताबाट यहाँ प्रहार गर्दै टिम्सहरू अगाडि बढ्नेछन्। सिटिजी निन्जा स्टाइल त्यतापट्टि डाउन देखिरहेको छु। टिम ब्ल्याक यताबाट मुभ गर्नेछन्। युएनबिटी कुशलको त्यतापट्टि फाइट परिरहेको थियो भनेदेखि CTG Lava is the last guy. पोक्चीले यहाँबाट प्रहार गर्दै 5वटा टिम्स 12 प्लेयर्स हामीसँग स्टिल बाँकी नै छ भनेदेखि स्यातनको यताबाट मुभ गर्नेछ। टिम T2K अगाडि आएका थिए। T2K को प्रहारमा यहाँ डाउन गर्न सफल भएको थियो भने लेयन विथ टाइम टु यहाँबाट सर्च दिने प्रयास गरिरहेको थिए। टिम T2K यहाँ 9 किल्सको साथमा अगाडि मुभ गर्नेछ भनेदेखि 30 मिनटमा हामी प्रवेश गर्दै स्टिल 4 टिम्स रिमेनिङ। ब्ल्याकको यहाँ त्रियो बाँकी नै छ भनेदेखि विथ 5 किल्स यहाँबाट मुभ गर्नेछ। 30 मिनटमा प्रवेश गर्दै टिम स्यातनको नि I think यहाँ त्रियो बाँकी नै थियो। यताबाट हल्का होल्ड भइरहेको थियो भने हाम्रो जोन फेरि श्रिङ्क हुँदैछ। निकै नै सानो जोन बनेको छ। हेरौँ अर्को जोनतिर के कसरी स्यातनको फ्रेङ्कीले यहाँ फेरि डाउन गर्न सफल भएको थियो। उताबाट यहाँ आफ्नो नक निकालेको थियो, आफ्नो किल यहाँ सेक्योर गर्न सफल हुन्छ कि नै त्यो पनि हेरिदिउँ। टिम स्यातन विथ यहाँ 8 किल्स डुओ मात्र बाँकी छ भनेदेखि हाम्रो जोन यहाँ निकै नै सानो बनिसकेको छ। सो let's see टिम्सहरू चाहिँ के कसरी यहाँ जोनभित्र छिर्नेछ। निकै नै सानो जोन छ यहाँ। हामीसँग 4वटा टिम्स रिमेनिङ छ भनेदेखि 8 प्लेयर्स स्टिल अलाइभ र टिम युएनबिटीको कुशललाई देखिरहेको छु, टिम स्यातानको देखिरहेको छु, T2K को त्यहाँपट्टि देखिरहेको छु भने टिम ब्ल्याकको र सबैजना चाहिँ यहाँ फेरि जोनतिर मुभ गर्नुपर्छ। टिम T2K Leon with 6 यहाँबाट गर्नेछन् चरीले स्पट स्यातानको लागि चाहिँ प्रहार गर्दै साइकोलाई यहाँ नक गर्न सफल भएको थियो भने उनीहरूको फाइट यहाँ के कसरी जानेछ। यहाँबाट दह्रो सर्च दिँदै उतापट्टि पनि यहाँ सर्च आइरहेको छ भनेदेखि यहाँबाट प्रहार गर्ने प्रयास स्टिल जारी छ। लेओनले चाहिँ उताबाट प्रहार गर्ने प्रयास गरेको थियो 9 किल्सको साथमा। स्यातनको त्यतापट्टि नक खाएका थिए, उसलाई चाहिँ रिभाइभ दिनुपर्ने छ भनेदेखि टिम ब्ल्याक त्यताबाट मुभ गर्ने प्रयास विथ the whole trio बाँकी नै छन्। पोक्ची यतापट्टि 3 किल्सको साथमा, रस्टी यतापट्टि छन् 2 किल्स ल्याएको छ भनेदेखि डेस्टिनी यतापट्टि M4 यहाँ AK यहाँबाट हल्का स्प्रे दिँदै टिम स्यातानले आफ्नो साथीलाई रिभाइभ दिनुपर्ने छ। रिभाइभ दिन सफल भइसक्यो। जोन सर्नेछ, रोके कसरी फाइट लिनेछन्। यताबाट अगाडि मुभ गर्ने प्रयास गरेको थियो। स्यातन Frankie is the last guy remaining. T2K सँग फाइट लिने प्रयास गरेको छन् र यताबाट रस्टी फाइट लिने प्रयास गरेको थियो भनेदेखि स्याटेनको यहाँ लियोनले चाहिँ मेबी फ्रेङ्कीलाई गर्नेछन् स्पोर्ट। यहाँबाट प्रहार गरेको थियो, फ्रेङ्कीलाई सर्च लागेको थियो र यसको साथै युएनबिटीलाई गर्नेछन् स्पोर्ट। युएनबिटीलाई चाहिँ उताबाट सर्च आएको थियो भने यताबाट चरीले देख्नेछन् स्पोर्ट। ब्ल्याककोलाई चाहिँ नक निकाल्न सफल भएको थियो। लास्ट टु टिम्स रिमेनिङ हामीसँग ब्ल्याकबाट अब पोक्ची र डेस्टिनी बाँकी छ भनेदेखि यताबाट लियोनलाई चाहिँ यहाँ नेट गर्ने प्रयास भइरहेको थियो। चरीले चाहिँ यताबाट आफ्नो किल सेक्योर गर्नेछन्, 10 किल्सको साथमा अगाडि मुभ गर्नेछन्। लियोनले आफूले आफूले यहाँ हिल गर्नुपर्नेछ भनेदेखि हामीसँग टिम ब्ल्याकको लास्ट वान रिमेनिङ 1v2 को सिचुएसन छ। 32 मिनट्समा प्रवेश गर्दै लियोनले यताबाट यहाँ नेट हान्ने प्रयास गरिरहेको छ भनेदेखि यहाँबाट नेटको प्रहार के कस्तो जानेछ हेऱ्यो, यताबाट अगाडि मुभ गर्नेछन्। 2 टिम्स रिमेनिङ 1v3 को सिचुएसन, नोप 1v2 को, किनकि यहाँ ब्ल्याकको चाहिँ आफ्नो डाउन थियो, उतापट्टि एउटा सर्च आएको थियो, डाउन गर्न सफल भएको थियो भने यताबाट टिम लियोनले चाहिँ प्रहार गर्ने प्रयास गरेको थियो र यहाँबाट 1v2 को सिचुएसन छ, 1v1 को सिचुएसन एट the and. यहाँबाट हेरौँ उनीहरूको फाइट के कसरी जानेछ र रस्टीलाई चाहिँ यहाँ सर्च आएको थियो र यसको साथै लुक्स लाइक ब्ल्याकको प्रहारमा टिम ब्ल्याकले चाहिँ यहाँ चिकन डिनर लान सफल भएको छ। जी जिज। र यसको साथै टिम ब्ल्याकले लगेका छन् मिरामारमा चाहिँ मिठो चिकन डिनर र मिठो ह्यान्डल गरेका छन्। नक थिए, आफ्नो साथीलाई पनि मिठो रिभाइभ दिएर चाहिँ यहाँ फिनिस गर्न सफल भएको छ भने जी जिज। र अब हामी मुभ गर्नेछौँ हाम्रो थर्ड म्याचमा। त्योभन्दा अगाडि हेरिदिउँ, ब्ल्याक छन् यहाँ फर्स्टमा, सेकेन्डमा छन् टिम टुटुके, मिठो किल्स हानेका थिए यहाँ लियोन विथ 6 किल्स छन् भने चरी विथ 4 किल्स, युएनबिटी छन् यहाँ थर्डमा, फोर्थमा छन् टिम स्याटन, फिफ्थमा छन् टिम सिटिजी, एएफएम छन् यहाँ सिक्स्थमा भनेदेखि एक्स क्युब अन सेभेन्थ, एट्थमा छन् टिम रेप, नाइन्थमा छन् टिम पिएन, टेन्थमा छन् टिम एमवाइबी, इलेभेन्थमा छन् टिम एएफओएम, टुवेल्थमा छन् टिम ब्याङ, थर्टिन्थमा छन् टिम किरात, टिम ब्लड, फोर्टिन्थमा टिम फोर स्ट्रोक र फिफ्टिन्थमा टिम सोल्टी जी। र त्यति भन्दा let's move towards our MVP of the match र यो सेकेन्ड म्याचको एमभिपी के कस्तो थियो त्यो पनि हामी हेर्नेछौँ। र यहाँ सेकेन्ड म्याचको MVP black पोक्ची with 4 kills यहाँ एमभिपी अफ the match पाउन सफल भएको थियो। नेक्स्ट म्याच हुनेछ हाम्रो अन भिकेन्डी। सो त्यति दिनको लागि be right back.
Nightmares creep while you and me repeat. This bittersweet heat is suffocating. I'm waiting and always hesitating. Kryptonite desires set my heart afire. Heart on fire. Set my heart afire. Yeah. With crimson secrets and forbidden bliss, can't stay still, don't stop that thrill. My bones crave your skin, temptation within, mistakes ignite the silence. Nightmares creep while you and me repeat. This bittersweet heat is suffocating. I'm waiting and always hesitating. Kryptonite desires set my heart afire. Heart on Connect the dots straight to the start of intoxicating want. Lingering touch, these soft words whispered in the dark, set my heart afire.
I think हाम्रो आइडी र पास चाहिँ यहाँ प्रोभाइड भइसकेको छ, त्यही भएर यहाँ म्याच टूको किल लिडर बोर्ड पनि एक नजर लगाइदिउँ। टपमा छन् टिम T2K का the Leon with 6 kills यहाँ टप वानमा भनेदेखि स्यात एन्ड फ्रेङ्की आफ्नो 5 किल्सको साथमा छन् यहाँ टप टूमा। टप थ्रीमा छन् टिम ब्ल्याक पोक्सी विथ 4 किल्स, यहाँ ब्ल्याकका रस्टी पनि 4 किल्सको साथमा यहाँ टप फोरमा छन् भनेदेखि टिम T2K का चरी विथ his 4 kills यहाँ टप फाइभमा आउन सफल। र हाम्रो लास्ट म्याचको यहाँ रुम आइडी पनि यहाँ सेयर भइसकेको छ and it will be on weekend. हेरिदिउँ लास्ट म्याचमा चाहिँ कसले चाहिँ के कसरी फाइट लिनेछन्, यहाँ कसरी चिकन डिनर लानेछन्। This will be the last match for group A को सेमी फाइनलको म्याच। र हामीसँग स्टिल टाइम बाँकी नै छ भनेदेखि 32 भनेदेखि 42मा स्टार्ट, 10 मिनट हामीसँग बाँकी नै छ। सो त्यो टाइमर चाहिँ यहाँ हल्का मिस्टेक छ। So let's see, this was the kill leader board of match 2. मिरामारको kill leader board थियो भनेदेखि हाम्रो I think कुन चाहिँ हो, and this was the MVP of the match. र टिम्सहरू चाहिँ यहाँ जोइन गर्न सुरु गरिसकेका छन्। हेरिदिउँ हल्का फेरि यहाँ सेटिङ्सहरू यता र उता भएको रहेछ। सो ल हावा रूपमा चेन्ज भइदिँदो रहेछ नि त नि यो त। So be right back.
Nightmares creep while you and me repeat. This bittersweet heat is suffocating. I'm waiting and always hesitating. Kryptonite desires set my heart afire. Heart on fire. Set my heart afire. Yeah.
Stay still, don't stop that thrill. My bones crave your skin, temptation within. Mistakes ignite the silence. Nightmares creep while you and me repeat. This bittersweet heat is suffocating. I'm waiting and always hesitating. Kryptonite desires set my heart afire. Heart on fire. Set my heart afire. Yeah. Connect the dots straight to the start of intoxicating want. Lingering touch, these soft words whispered in the dark. Set my heart afire. Nightmares creep while you and me repeat. This bittersweet heat is suffocating. I'm waiting and always hesitating. Kryptonite desires set my heart afire. Heart on fire.
Okay, looks like यहाँ आधी टिमले चाहिँ आफ्नो के भन्छ हार मानिसकेका छन् जस्तो छन्। 47 जनाले जोइन गरेका छन्। हाम्रो टाइमले के कस्तो भन्दैछ, 39 र अझै टाइम त अझै बाँकी रहेछ जस्तो छ। सो 42, 3 मिनट अझै बाँकी नै छ। सो उनीहरू चाहिँ यहाँ होल्ड गरेर आउनेछन्, हेरौँ के कसरी हुन्छ। 47 जनाले जोइन गरेका छन्। टिम एमवाइबीको होल स्क्वाड देखिरहेको छ भने team Satan with the trio, एएफएमको यहाँ होल स्क्वाड छन्, ब्याङ्कको यहाँ त्रियो देखिरहेको छु भनेदेखि टिम युएनबिटीको होल स्क्वाड, टिम एमवाइबीको होल स्क्वाड, टी2केको whole squad, team Rev with the whole squad, पिएनको यहाँ त्रियो देखिरहेको छु, team Black with the whole squad, सोल्टीको हामीसँग यहाँ त्रियो देखिरहेको छु भनेदेखि ब्लडको यतापट्टि सोलो देखिरहेको छु, टिम एक्स क्युबको होल स्क्वाड, सिटिजीबाट डुओ छ भनेदेखि team AFOM with the whole squad as well. Sorry guys, स्ट्रिममा चाहिँ 2 मिनटको डिले छ र यताउता गर्ने कोसिसले गर्दाखेरि चाहिँ यहाँ हल्का कमेन्ट्सहरू राम्रोसँग पढ्न पाएको थिएन, प्लस कमेन्ट्सहरू पनि सबै उस आएको थियो, त्यही भएर त्यो कमेन्टहरू पनि नपढेको अवस्था। लाइभ चाहिँ हामी यो फेसबुक, युट्युब र ट्विचमा छौँ। फेसबुकमा चाहिँ हामी जिजी नेपालको पेजबाट छौँ भने युट्युबमा जिजी नेपाल च्यानल र युएनजी स्पोर्ट्सबाट लाइभ। लास्ट गेम अब यो पछि and deciding game for many teams. Yep, र this will be the last match for group A. र एक लट यहाँ हामी जसै कुर्नु पर्नेछ भनेदेखि म्युजिक सुनिदिउँ। ओके, एमआइबीको होल स्क्वाड भएको देखिरहेको छु। टिम ब्लडबाट यहाँ सोलो बिचरा, I think उनीहरू चाहिँ म्याच स्टार्ट हुने बेलासम्म आएनन् भने चाहिँ किक्ड हुनेछन्।
र हाम्रो final match of the day पनि अब यहाँ स्टार्ट हुनेछ। हेरिदिउँ के कसरी टिम्सहरू चाहिँ यहाँ फाइट लिनेछन्। It will be on weekend. चिसो म्यापमा चाहिँ यहाँ हाम्रो फाइट हुनेछ भनेदेखि I think हाम्रो चाहिँ यहाँ 14वटा टिम्स, मेबी 13 टिम्स हुनेछन्। नो आइडिया, हेरौँ को को चाहिँ यहाँ जोइन गर्न सफल भएका छन्। 55 प्लेयर्स देखिरहेको छु मैले अहिलेसम्म। यप, 55 प्लेयर्सको साथमा चाहिँ अब हामी खेल्नेछौँ भनेदेखि हामीसँग 13 टिम्स हुनेछन्। र हेरिदिउँ अर्को प्लेन पाथ के कसरी जानेछ, टिम्सहरू चाहिँ यहाँ कहाँ गएर फाइट लिनेछन्। हाम्रो प्लेन अब केही छिनमा स्टार्ट हुनेछ। So let's see. Plane उड्न यहाँ सुरु भएको छ। हेरिदिउँ, फोर्ट हुँदै हामी जानेछौँ मिलनारतिर भनेदेखि हामीसँग ओके 14 टिम्स 55 प्लेयर्सको साथमा, अफकोर्स 14 हुनेछ किनकि नेभर माइन्ड। 14 टिम्सको साथमा हामी मुभ गर्नेछौँ। यताबाट यहाँ पोर्ट हुँदै हामी जानेछौँ मिलनारतिर भनेदेखि यहाँ टिम्सहरू जम्प लिन सुरु गरेका छन्। टिम ब्ल्याक, टिम सिटिजीले चाहिँ यहाँ जम्प निकालिसकेको छ भनेदेखि टिम स्याटनहरू के कता जानेछ। टिम सिटिजी सँगसँगै I think team black चाहिँ यहाँ कोल माइनतिर जानेछन्। रेपहरूले पनि यहाँ जम्प गरेका छन्। फोर स्टकले पनि यहाँ जम्प गर्न सफल भइसकेको छ भनेदेखि टिम एएफओएमले पनि यहाँ जम्प गरेका छन्। र अर्कोचोटि धेरैचोटि भनिएको कुरा, यो विकेन्डीको जोन चाहिँ आधी पानी आधी ल्यान्डमा इच एन्ड एभ्री टाइम। यो पालि के कस्तो जान्छ त्यो पनि हामी हेरिदिउँ। दोपमी यस्तो मिलनार, कान्त्रा र ट्रेप्नो चाहिँ निकै नै मन पराउँछ र पोर्टलाई चाहिँ निकै नै मन पराउँछ भिकेन्डीले भनेदेखि हाम्रो यो पहिलो जोन के कस्तो, पहिलो सर्कल के कस्तो भन्छ हेरिदिउँ। अलमोस्ट यहाँ सबैको प्लेन पाथ सकिसकेको छन्। टिम्सहरू चाहिँ यहाँ मुभ गर्न सुरु गरिसकेका छन्। यहाँबाट मुभ गर्ने छन्। हेरौँ उनीहरू चाहिँ यहाँ के कसरी मुभ गर्ने छन्। टिम सिटी चाहिँ हाम्रो पहिलो सर्कल यहाँ स्टिल बनेको छैन, त्यता पहिलो सर्कलको नजर हामी लगाउनेछौँ एन्ड we will see टिम्सहरू। Okay, यसको साथै पोर्ट ट्रेप्नोलाई चाहिँ यहाँ चुमेर चाहिँ यहाँ जोन बनेको छ भनेदेखि आदि फेरि हल्का जोन पानीमै छ। कोस्मोद्रोममा टिम एएफएम, टिम सिटिजी र टिम ओके टिम ब्ल्याक र टिम एएफएमको चाहिँ त्यहाँ मेबी फाइट बन्न सक्ने सम्भावना देखिरहेको छ। हेरौँ उनीहरू चाहिँ यहाँ के कसरी मुभ गर्नेछन्। हल्का नजिक छन् उनीहरू, एकअर्काको नजिकबाट यहाँ उनीहरू के कसरी मुभ गर्छन्। यहाँबाट हल्का लुटिरहेको थियो भनेदेखि टिम ब्ल्याक पनि त्यतापट्टि देखिरहेको थियो। टिम ब्ल्याक, टिम एएफएमका छन् I think whole squad हल्का लुटिरहेको छ, हल्का नजिक नजिक लुट्दैछन् उनीहरू भनेदेखि टिम सिटिजी यताबाट मुभ गर्नेछन्। टिम सिटिजी, टिम ब्ल्याक चाहिँ उतापट्टि नजिक देखिरहेको थियो। टिम सिटिजीको होल स्क्वाड यताबाट गर्नेछन् मुभ। यहाँबाट I think flare पाएका छन् उनले, तर त्यो फ्लेयर चाहिँ यहाँबाट ल्याउँदै छैन। सिटिजीको यहाँ हामीसँग होल स्क्वाड थियो, यताबाट गन स्विच गर्दै यताबाट गर्नेछन् मुभ। टिम एएफएमको त्यतापट्टि यहाँ मुभ गरेको देखिरहेको छु। हेरौँ के कसरी मुभ गर्नेछन्। टिम एएफएमका घन्टे ग्यान्टे, टेस्ला, वाइल्ड फायर र नुब देखिरहेको छु। गाडी लिएर उनीहरू चाहिँ त्यताबाट मुभ गर्नेछन् भनेदेखि टिम स्यातानको यहाँ होल स्क्वाड छ हामीसँग। टिम स्यातानबाट साइको, कान्सु, जोड र फ्रेङ्की देखिरहेको छु र उनीहरू चाहिँ I think सबैजना चाहिँ यहाँ लुटेर छन्, त्यताबाट गर्नेछन् उनीहरूले पनि इजी रोटेसन, इजी मुभ गर्नेछन् त्यताबाट। टिम ब्ल्याकको I think उतापट्टि यहाँ हल्का नजिक थियो, उनीहरूको फाइट यहाँ के कस्तो जान्छ हेरिदियो। टिम ब्ल्याक र टिम एएफओएमको हल्का नजिक, एएफएम I'm sorry, AFM नै यहाँ नजिक छन्। यहाँ टिम ब्ल्याकबाट डेस्टिनी, रस्टी, पोक्ची र बिपिन छन् भनेदेखि they were able to get the chicken dinner second म्याचमा मिठो तरिकाले यहाँ चिकन डिनर लगेका थिए। ब्ल्याकका मिस्टर बिपिन यतापट्टि G36Cको साथमा लेभल 1को हेलमेट छ भने, लेभल 1को भेस्ट छ भनेदेखि उसँग चाहिँ यहाँ हेलमेट छैन। डेस्टिनी यहाँ ओपनमा कुदिरहेको देखिरहेको छु, ऊ चाहिँ यहाँ ओपन ग्राउन्डमा कुदेर जाँदै लेभल 1को हेलमेट र विदाउट एनी भेस्ट यताबाट मुभ गर्दै 4 मिनटमा हामी प्रवेश गरिरहेको छौँ। हेरौँ यताबाट के कसरी खेल्नेछन्। पोक्ची यतापट्टि लेभल 2को भेस्ट र लेभल 1को हेलमेटको साथमा एउटा फर्स्ट एड, 12वटा ब्यान्डेज देखिरहेको छु। विपिन यताबाट यहाँ उजी र G36को साथमा मुभ गर्नेछन्। टिम्सहरू चाहिँ हल्का होल्ड भइरहेको छ भनेदेखि उनीहरूको चाहिँ यहाँ खासै फाइट भएको छैन। So let's see, this will be the last match and welcome to the stream everyone भन्न चाहन्छु। If you guys are new to the channel, like, share, subscribe गर्नु नबिर्सिनु होला। This is UNG स्पोर्ट्सको UNL semi फाइनलको ग्रुप ए को म्याच 3 र this will be the last match. यतापट्टि टिम UNBT को रोजन देखिरहेको छु, रेजर र यहाँ कुशल छन् विथ the whole squad. उनीहरू यताबाट मुभ गर्नेछन्। यहाँ पनि हेलमेटको कमी देखिरहेको छु। ओके, फाइनल यहाँ लेभल 2को हेलमेट भेटेर उसले पनि यहाँ मुभ गर्नेछ भनेदेखि डोमिनिक यतापट्टि लेभल 2 गियर छ उसँग। यहाँ AKM र G36 देखिरहेको छ। यताबाट गर्नेछन् म 5 मिनटमा प्रवेश गर्दै टिम्सहरू चाहिँ हल्का छरेर खेलिरहेको थिएँ। उनीहरूको फाइट यहाँ के कस्तो जान्छ हामी हेरिदिउँ। हल्का होल्ड गरेर बसेको देखिरहेको छु। टिम्सहरू चाहिँ यहाँ हल्का मुभ गर्नुपर्ने छ भनेदेखि टिम AFOM पनि त्यताबाट रोटेसन निकाल्दै र उनीहरू चाहिँ गाडी लिएर मुभ गरिसकेको थिए। यताबाट मुभ गर्ने प्रयास गरिसकेको भने टिम AFOM को होल्ड गर्ने छन् स्फिनिक्स लिगित र यतापट्टि यहाँ कतै पनि फाइट परेको छन्। हल्का मुभ गर्ने प्रयास गरेको छ टिम ब्याङ्कको हामीसँग होल्ड स्क्वाड थियो, उनीहरू पनि यहाँबाट मुभ गर्दैछ भनेदेखि LDG बिकल कतै 0 यहाँ 02 देखिरहेको छु। इजी पिजी उनीहरूले पनि यहाँ लुट्नेछन्। उनीहरूको यहाँ विनेरीमा आएर चाहिँ यहाँ लुटलाट गरिरहेको छ भनेदेखि यहाँ इजी पिजी लुटेर उनीहरू चाहिँ यहाँबाट मुभ गर्नेछन्। खासै यहाँ टिम्सहरू नजिक देखेको छैन। इजी पिजी यहाँ लुटिरहेका छन्, हल्का होल्ड गरिरहेका छन्। ब्याङ LDT यहाँ M4 र SKS को साथमा G36 उठाएको छ। गोली यहाँ हल्का लिगेका छन् जस्तो छन्। यताबाट मुभ गर्ने प्रयास गरिरहेका छन् टिम्सहरू। यताबाट हल्का मुभ गरिरहेको अवस्था छ भनेदेखि टिम रेपतिर मुभ गरेको थियो। हाम्रो टिम रेपको के कस्तो उनीहरू पनि I think यहाँ रोटेसन निकालिरहेको छ। टिम रेप पनि यताबाट मुभ गर्ने टिम AFOMसँग यहाँ फाइट दिने प्रयास गरेको छ। I think यहाँ कार चेज हुनेछ। This might be the first fight. यहाँ हल्का होल्ड गरिरहेको छ टिम्सहरू चाहिँ। यसको साथै यहाँ निशान जम्प गरेर फेरि अर्को गाडी उठाउन सफल भएको छ। उनलाई चाहिँ यहाँ हल्का सरसर आएको छ तर ड्यामेज दिन चाहिँ असफल र यसको साथै उनीहरू पछि फेरि यहाँबाट मुभ गर्नेछन्। 6वटा टिम्सको साथमा हामी मुभ गर्दै टिम MYB उनीहरू यहाँबाट मुभ गर्नेछन् भनेदेखि ओके टिम PNले चाहिँ टिम MYBलाई चाहिँ यहाँ डाउन गर्न सफल भएको छ। यताबाट यहाँ सर्च निस्केको थियो। MYBका यहाँ अलमाइटी नक छ भनेदेखि उसलाई चाहिँ यहाँ रिभाइभ दिनुपर्ने छ। ब्ल्याकबाट त्यताबाट लुक्स लाइक उनीहरू चाहिँ हल्का छरिएका थिए। यताबाट मुभ गर्दैछन्। आफ्नो साथीलाई चाहिँ यहाँ रिभाइभ दिनुपर्ने छ भनेदेखि उनलाई चाहिँ रिभाइभ दिन गाह्रो हुनेछ। टिम PNले गर्नेछन् आफ्नो यहाँ kill secure, first blood first kill यहाँ भएको छ। हेरौँ उनीहरू चाहिँ के कसरी फाइट लिनेछन्। Hello Vexo, hello Nightbird, hello mister Anish, Sonika Gurung, hello Roshan Chaudhary bro, is which tournament this which tournament? यो चाहिँ मैले I think अघि भनेको थिएँ, त्यो चाहिँ हजुरले सुन्नुभयो होला। How do we register upcoming tournament, त्यसको लागि चाहिँ डिस्कोर्डमा जोइन गर्नुपर्छ। डिस्क्रिप्सनमा चाहिँ UNG स्पोर्ट्सको चाहिँ डिस्कोर्ड लिङ्क छ, त्यसमा चाहिँ जोइन गर्नु होला। हजुरले चाहिँ त्यहाँबाट आउँदो टुर्नामेन्टहरूमा T2 T3हरूमा पनि हजुरले जोइन गर्न सक्नुहुन्छ। प्लस मेनी मोर कस्टम्सहरू पनि चाँडै हुनेछ with giveaway, so make sure to join UNG स्पोर्ट्सको Discord. र यताबाट गर्ने चाहिँ टिम PNले मुभ आफ्नो फर्स्ट ब्लड र फर्स्ट किल ल्याउन यहाँ सफल छन् भनेदेखि 7 मिनटमा हामी प्रवेश गर्दैछौँ। हाम्रो जोन हुनेछ यहाँबाट हल्का श्रिङ्क, अर्को जोन के कस्तो पर्छ त्यो पनि हामी हेर्नेछौँ भनेदेखि यताबाट मुभ गर्ने प्रयास गरिरहेका छन् टिम्सहरू। सो let's see उनीहरूको रोटेसन के कसरी जानेछ। हाम्रो जोन यहाँ सरेको थियो र यहाँ जोन यता बिस्तारै क्लोजिङ हुनेछ भनेदेखि टिम्सहरू अलमोस्ट यहाँ जोनभित्र देखिरहेको छु। त्यताबाट मुभ गर्ने प्रयास गरेको चाहिँ PNले चाहिँ यहाँ पहिलो फर्स्ट ब्लड र फर्स्ट किल ल्याएका थिए भनेदेखि उताबाट मुभ गर्ने प्रयास स्टिल जारी नै छ। टिम्सहरू चाहिँ यहाँ रोटेसन निकाल्ने प्रयास गरिरहेका छन्। हेरौँ टिम T2 के त्यताबाट यहाँ रोटेसन निकाल्दै गाडी लिएर विथ the whole squad यहाँबाट मुभ गर्नेछन्। बाबा ओपी र यहाँ लुक्स लाइक हन्टर चाहिँ सँगै गाडीमा जाँदैछन् भनेदेखि उतापट्टि चरी गएछ, अगाडि बसिसकेका छन्। लियोन पनि यहाँ एक्लै गाडी लिएर जाँदै टिम MYBको यहाँ हल्का अगाडि पुगेको देखिरहेको छु। हेरौँ उनीहरूले चाहिँ यहाँ के कसरी फाइट लिन्छ। टिम्सहरू यहाँ बिस्तारै अगाडि मुभ गरिरहेको छ भनेदेखि हामीसँग स्टिल होल स्क्वाड नै छन् सबै टिम्सको यहाँ बाहेक यहाँ MYBले चाहिँ आफ्नो टिममेट्सलाई चाहिँ अर्ली स्टेजमा गुमाएका थिए भनेदेखि यहाँ टिम्सहरू मुभ गर्दै यहाँबाट T2 के लियोनले हल्का हेर्ने प्रयास गरिरहेको थिए। उतापट्टि यहाँ हाम्रो हेरिदिउँ के कसरी मुभ गर्ने। टिम सोल्टीको त्यताबाट यहाँ रोटेसन निकाल्दैछ भनेदेखि यताबाट टिम MYBसँग फाइट लिने प्रयास गरिरहेको थिए। सो let's see उनीहरूको फाइट यहाँ के कसरी जाने। टिम सोल्टीबाट यहाँ ब्लाब्ला देखिरहेको छु। रुसन र यहाँ म्यानी छ भनेदेखि उनीहरू चाहिँ यहाँ थ्री स्क्वाड हानिरहेको अवस्था। यताबाट यहाँ इजी रोटेसन निकाल्दै उनीहरू यहाँ मुभ गर्नेछन्। टिम T2 के नजिकै यहाँ तिनवटा टिम्स देखिरहेको छु। उनीहरूको यहाँ फाइट के कसरी जान्छ त्यो पनि हेरिदिउँ। टिम MYBको त्रियो देखिरहेको छु भनेदेखि टिम AFMको नुब, I think team AFMको नुबलाई मैले धेरैचोटि देखेको छु। ऊ चाहिँ आफ्नो टिममेटबाट निकै नै छरेर चाहिँ निकै नै पराएर चाहिँ यहाँ एक्लै यहाँ आएर चाहिँ स्याकहरू चाहिँ होल्ड गरेर बसेको देखिरहेको थिएँ। यतापट्टि आएर चाहिँ ओके गुफा टाइपको ठाउँ चाहिँ उसले चाहिँ यहाँ ओगटेर चाहिँ यहाँ बस्दैछन्। ब्रिज मुनि गएर चाहिँ यहाँ हल्का होल्ड गरेका छन् उनले भनेदेखि उनको टिममेट यहाँ के कस्तो हुन्छ। टिम AFMको यहाँ होल स्क्वाड थियो त्यसमा छन् यतापट्टि वाइल्ड फायर नुब र ग्यान्टे र यताबाट उनीहरू चाहिँ मुभ गर्दै 9 मिनटमा हामी प्रवेश गरिरहेको छौँ। टिम्सहरू चाहिँ यहाँ होल्ड गरिरहेको छ। फाइट्सहरू चाहिँ यहाँ कतै निस्किएको छैन भनेदेखि यहाँ हल्का फेरि होल्ड भइरहेको अवस्था। हेरौँ उनीहरूको फाइट के कसरी रहन्छ। उतापट्टि लियोनले चाहिँ यहाँ नक निकाल्न सफल भएको छ र यसको साथै टिटुकेबाट पनि यहाँ नक निस्केको छ। लुक्स लाइक यताबाट रस गर्ने प्रयास एएफओएमले पनि त्यतापट्टि यहाँ डाउन गर्न सफल भएको थियो भने टिम्सहरू चाहिँ यहाँ फाइनली फाइट लिन सुरु गरिसकेका छन्। रेपसँग फाइट लिइरहेका थिए, यताबाट किल सेक्योर गर्नेछन् टिम T2K। यताबाट यहाँ रस गर्ने प्रयास गरिरहेको छ भने उतापट्टि टिम एएफओएमले चाहिँ यहाँ रेपका देउजेलाई पनि नक फिनिस हानेका छन्। यहाँबाट फेरि होल्ड गर्ने प्रयास टिम एएफओएमले चाहिँ यहाँ नक फिनिस हानिसकेका छन् भने 9 मिनटमा हामी प्रवेश गरिरहेको थियौँ। यताबाट जिगल यतापट्टि छन्, उतापट्टि एएफएमको होल्ड गर्ने थियो भने 2 किल सेक्योर गरेको छन्। एमवाइबीले पनि यतापट्टि यहाँ नक निकाल्न सफल भएको छ र उतापट्टि यहाँ घुसेर आउने प्रयास गरिरहेको थिए। एमवाइबीबाट यहाँ दुईजना डाउन छन् भनेदेखि टिम एमवाइबीले पनि यहाँ T2Kको दुवोलाई चाहिँ नक निकाल्न सफल भएको छ। जम्प सर्ट गरेका थिए यहाँ, तर उसलाई चाहिँ यहाँ हन्टरको I think प्रहारमा चाहिँ फिनिस गर्न सफल भएको छ। T2Kद्वारा टिम एमवाइबी यहाँबाट वाइप खाएको छ भनेदेखि T2Kले दिनेछन् त आफ्नो साथीलाई इजी रिभाइभ। फोर स्ट्रोक पनि यहाँ फाइट परिरहेको छ। फोर स्ट्रोक र यहाँ सोल्टीको फाइट परिरहेको थियो भने लुक्स लाइक उनीहरूको फाइट यहाँ स्टिल जारी छ। एएफओएमले चाहिँ यहाँ रेपसँग फाइट लिइरहेको थियो। यताबाट उनीहरू चाहिँ मुभ गरेछन् 2 किल्सको साथमा। लुक्स लाइक रेपहरू चाहिँ यहाँबाट हल्का फलो ब्याक गरिसकेको छ। रेपको डुओ यताबाट यहाँ मुभ गरिसकेको छ भने दुईजनाले चाहिँ उनीहरूले गुमाइसकेको छन्। टिम फोर स्ट्रोकको शाह यहाँ डाउन देखिरहेको छु। ब्ला ब्ला सोल्टी माथिपट्टि सोल्टीको एकजनाले चाहिँ उनीहरूले चाहिँ यहाँ नक फिनिस हानेका थिए भनेदेखि सोल्टीबाट यहाँ डुओ मात्र बाँकी। रुसेनले गुमाउनु परेको थियो आफ्नो ज्यान। हेरौँ यहाँबाट अगाडि मुभ गर्दै ब्ला ब्ला सोल्टी यताबाट मुभ गर्नेछ भनेदेखि हामी 10 मिनटमा प्रवेश गर्दै टिम रेपको यतापट्टि आएर हल्का होल्ड गरिरहेका छन् र उनीहरूको फाइट के कसरी जानेछ। यताबाट हल्का होल्ड भइरहेको थियो, उता गएर हल्का बसिरहेको छन्। म्यानी सोल्टीलाई उतापट्टि देखेको छु, म्यानी सोल्टी अगाडि मुभ गर्ने प्रयास गरिरहेको छ भनेदेखि टिम एएफओएमले पनि त्यतापट्टि रेपको दुवोलाई चाहिँ खाइदिन सफल भएका थिए। टिम फोर स्ट्रोकको हामीसँग यहाँ होल स्क्वाड बाँकी नै छ। शाहलाई यहाँ रिभाइभ दिइसकेका छन् र शाहले आफूले आफूले यहाँ इजी हिल गर्नेछ भने डेडा यतापट्टि सुस्त यताबाट मुभ गर्दै डेडा यताबाट यहाँ स्मोकको कभर बनाउने प्रयास गरिरहेको छ भने उनीहरू पनि यताबाट मुभ गर्ने प्रयास गर्दै टिम ब्ल्याकको पनि यहाँ हल्का नजिक आएको देखिरहेको छु। उनीहरूको फाइट यहाँ के कसरी जान्छ हेरिदिउँ। यताबाट यहाँ नेडिङ गर्ने प्रयास गरेको छ। ब्ला ब्ला सोल्टीको नेड आएको थियो तर नेडले चाहिँ यहाँ लाग्ने छैन। फोर स्ट्रोकको सुसको I think फ्ल्याङ्क भएको छ। यहाँबाट मेबी म्यानी सोल्टीलाई उसले स्पट गर्नेछन्। यताबाट यहाँ अगाडि मुभ गर्दै टिम्सहरू चाहिँ यहाँ हल्का फाइट लिन रेडी भइसकेका छन्। हल्का मुभ गर्ने प्रयास स्टिल जारी नै छ भनेदेखि उनीहरूको फाइट के कस्तो जान्छ हेरिदिउँ। Most of the teams are on underdogs. Himal Sinjali brother, यो चाहिँ अनि क्वार्टर फाइनल्स सकिएर पनि सेमी फाइनल्समा आइसकेका थियौँ र most of the thems are उस हो नि त। अब अफकोर्स त्यो बिचमा चाहिँ हल्का इन्भाइटेड टिम्सहरू आएका थिए क्वार्टर फाइनल्समा, त्यसपछि स्टिल टिम्सहरू चाहिँ धेरै जस्तो अन्डर डग्स नै हुन्। र यताबाट यहाँ फोर स्ट्रोकले हेर्ने प्रयास गरेको थियो भने सोल्टी म्यानी छन् यतापट्टि डुओ बाँकी थियो भनेदेखि यताबाट यहाँ फोर स्ट्रोकको सुसलाई चाहिँ हेर्ने प्रयास गरेको ओपनमा यहाँ अगाडि बढ्ने प्रयास गरेको छ भने मेबी उसले चाहिँ यहाँ सर्ट्स खानेछ। मोलोटपको प्रहार भएको छ उतिर, फोर स्ट्रोकको डेड आयो त्यताबाट यहाँ अगाडि मेबी मुभ गर्नेछन्। दुईतिरबाट मेबी उसलाई चाहिँ यहाँ पेलिनेछन्। यतापट्टि टिम सिटिजीले पनि यहाँ होल स्क्वाड आएर चाहिँ यहाँ हल्का कम्पाउन्ड होल्ड गरेको छ। कोल माइनमा आएर होल्ड गरिरहेको छ भनेदेखि सूर्य ओपीलाई देखिरहेको छ, ब्लाब्ला त्यतापट्टि देखिरहेको छ। हेरौँ के कसरी फाइट लिनेछन्। र with the whole squad team AFM हल्का अगाडि आएका थिए। हामीसँग यहाँ स्टिल टिम फोर स्ट्रोक त्यतापट्टि देखिरहेको थियो, हल्का मुभ गर्ने प्रयास गरिरहेको थियो भनेदेखि त्यताबाट यहाँ मुभ गर्ने प्रयास स्टिल जारी। म्यानी सोल्टी हल्का फसेका छन्, यताबाट सर्ट्स आएको छ। ब्लाब्ला सोल्टीले यहाँ सर्ट्स निकाल्न सफल भएको थियो भने अलमोस्ट नक निकालेको थियो। डेड आईलाई यहाँ मिठो ड्यामेज दिन सफल भएको थियो but not enough to knock him out. र यताबाट मुभ गर्नेछन् टिम ब्लाब्ला सोल्टी यहाँ आफ्नो प्लेयर्सलाई चाहिँ गुमाएका थिए। ट्रियो स्क्वाड हानिरहेको थियो भनेदेखि यहाँ डुओ स्क्वाडमा बाँकी छन् उनीहरू। यताबाट टिम एएफएम पनि आएको देखिरहेको छ। एएफएमको विथ the whole squad हेरौँ उनीहरूको के कसरी फाइट लिन्छन्। र एएफओएमको होल स्क्वाड यताबाट मेबी चरीलाई गर्नेछन्। हल्का स्पोर्ट चरी पनि त्यतापट्टि देखिरहेको छु। टिटुकेको पनि यहाँ हल्का फाइट परेको थियो, उनीहरू पनि गएर त्यहाँ हल्का कम्पाउन्ड होल्ड गरेको अवस्था छ। सिटिजीको हामीसँग होल स्क्वाड टिम रेपबाट डुओ बाँकी छन्, उनीहरूले चाहिँ दुईजना प्लेयर्स गुमाइसकेका थिए भनेदेखि हेरौँ के कसरी फाइट लिनेछन्। र टिम स्यातनको त्यताबाट मुभ गर्नेछन्। स्यातनको साइको देखिरहेको छु क्यान्जो जेडी र यहाँ ओके जेडीले चाहिँ यहाँ पुरै गिली लाएर अगाडि बढ्दैछ भनेदेखि जे गड छन् यहाँ जड गड जड I think यहाँबाट मुभ गर्नेछन्। फ्रेङ्कीलाई पनि देखिरहेको छु, उनीहरूले चाहिँ यताबाट मेबी टिम ब्याङ्कलाई स्पोर्ट गर्नेछ। ओके ब्याङ्कका विकल चाहिँ यहाँ डाउन भएको छ। क्यान्जोको प्रहारमा नक निकाल्न सफल भएको थियो। यताबाट सर्ट्सहरू दिँदै क्यान्जोले यताबाट M16 M416को प्रहार गरिरहेको छ भनेदेखि टिम ब्याङ्कको त्यतापट्टि नक निस्केको थियो। आफ्नो साथीलाई त्यतापट्टि रिभाइभ दिनुपर्ने छ। हेरौँ उनीहरूको फाइट के कस्तो जान्छ। टिम ब्याङ्कको लाई चाहिँ त्यहाँ मिठो स्प्रे दिएको थियो, मिठो नक निकाल्न सफल भएको थियो भने लागि त्यहाँ मेबी आफ्नो किल सेक्योर गर्न गाह्रो हुनेछ। त्यताबाट यहाँ एन्जो फेरि हल्का पछाडि मुभ गरेको छ भने टिम टिटुके पनि हल्का नजिक देखिरहेको थिए। उनीहरूको फाइट यहाँ अब के कसरी जानेछ हेरि हल्का अगाडि मुभ गरिरहेको छन्। क्यान्जो यतापट्टि भने जेओडले चाहिँ त्यताबाट प्रहार गर्ने हो कि उनीहरूलाई चाहिँ यहाँ मिठो ग्राउन्ड छ, मिठो कम्पाउन्ड छ। ओके, फ्रेङ्कीलाई चाहिँ यहाँ सर्ट्स आएको थियो, ब्याङ्कबाट यहाँ सर्ट्स आएको थियो भने ब्याङ्कबाट पनि यहाँ प्रहार सर्ट्सहरू आउँदै हेरौँ उनीहरूको फाइट के कसरी जानेछ। र यतापट्टि यहाँ सर्ट्स दुईतिरबाट यहाँ सर्ट्स दिने प्रयास गरिरहेका छन् निकै नै कडा रूपमा। र यहाँ टिम ब्याङ्क, टिम स्यातेन र पछाडिपट्टि मैले टिटुकीलाई पनि देखिरहेको थिएँ। यताबाट यहाँ सर्च दिने प्रयास गरिरहेको छन्। हेरौँ उनीहरूको फाइट के कसरी जानेछ। उताबाट यहाँ सर्च आउने प्रयास गरेका छन्। बिकलले चाहिँ यहाँ आफ्नो M2 फाल्ने प्रयास गरेको छ भनेदेखि उतापट्टि टिम स्यातेन क्यान्जो विथ his M4को स्प्रे दिने प्रयास गरेको छ। यहाँ बिकल हल्का लो एचपीमा आफूले आफूलाई यहाँ ब्यान्डेज दलिरहेको छ भनेदेखि टिम सोल्टीले निकालेको छन्। त्यतापट्टि नक सोल्टीद्वारा निस्केको छ। त्यतापट्टि नक भनेदेखि उनीहरूको डुओ मात्र बाँकी थियो भनेदेखि यता फाइट लिन सफल भएका छन्। र यतापट्टि म्यानी सोल्टी लो एचपीमा अगाडि बढ्ने प्रयास गरेको थिए। सो फोर स्ट्रोकको साथ यतापट्टि आइसकेका थिए। ब्लाब्ला सोल्टी त्यतापट्टि पर छन् भनेदेखि आफ्नो साथीलाई चाहिँ रिभाइभ दिन जानुपर्ने छ। टिम फोर स्ट्रोक म्यानी सोल्टीले आफूलाई हिल गरेका छन्। र यताबाट शाहलाई गर्ने छन् स्पोर्ट। शाहलाई चाहिँ यहाँ प्रहार गरेको थिए, अलमोस्ट नक निकालेको थिए, तर उसलाई चाहिँ माथिबाट नक फिनिस हान्दै ब्लाब्ला मात्र बाँकी छन्। लास्ट remaining from team Solti यताबाट गर्ने छन् उनीहरू पनि मुभ यहाँबाट प्रहार गर्ने प्रयास गरिरहेको थिए। उसलाई चाहिँ यहाँ जम्प सर्ट आएको छ, मिठो प्रहार गर्दै यहाँबाट एमके समथिङको प्रहार गर्ने प्रयास गरिरहेको थियो भने यहाँ आफूले आफूलाई हिल गर्ने प्रयास गरेको थियो, तर डेड I चाहिँ पछाडिबाट घुमेर चाहिँ उसलाई यहाँ डाउन गर्न सफल भएको छन्। र यसको साथै टिम फोर स्ट्रोकले टिम सोल्टीलाई वाइप गर्न सफल भएको छन्। सुसलाई दिनेछन् उनले इजी रिभाइभ। यहाँबाट स्मोकको कभर पनि बनाइसकेका छन् भनेदेखि उतापट्टि स्टिल फाइट लिने प्रयास। ब्याङ्कको विकलले यहाँ M24 with red dot हानिरहेको छ। Looks like they are out of, यहाँबाट कुनै स्कोप छैन जस्तो छ, टिममेट्सहरूसँग पनि स्कोप छैन जस्तो छ। रेड डट हानिरहेको छन्। ओके, यतापट्टि यहाँ एसकेएस विथ 8 टाइम्स जस्तो छ एलडिटीको, तर उनीहरूले चाहिँ M24को लागि चाहिँ किन 8 टाइम्स दिएका छैनन्। सो यताबाट यहाँ एलडिटीले हान्ने प्रयास गरेको आफ्नो एसकेएसले यताबाट हल्का हेर्दै तर स्पट चाहिँ गरेको छन्। कतै जेर उतापट्टि M4। Okay, यतापट्टि 6 टाइम्स पनि देखिरहेको छु, if I'm not 6 times, okay 4 times, 4 times, okay 6 times नै छ। कतै जेर विथ 6 टाइम्स। यहाँ M24 चाहिँ रेड डटले हानिरहेको छ भने यताबाट 02 आफ्नो M4 र एके लिएर चाहिँ अगाडि मुभ गर्दै उताबाट टिम 4 स्ट्रोक गर्नेछन् विथ the 3 kills. त्यताबाट मुभ। Let's see, अरू टिम्सहरू चाहिँ हल्का होल्ड गरेर बसिरहेका छन्। टिम एक्स क्युब छन् यतापट्टि विथ the whole squad यता आएर हल्का होल्ड गरिरहेका छन्, हल्का मुभ गर्ने प्रयास गरिरहेका छन् भनेदेखि हामीसँग 12वटा टिम्स 46 प्लेयर्स स्टिल अलाइभ नै छन्। टिम स्यातनसँग स्टिल फाइट लिने प्रयास गरिरहेका थिए टिम हाम्रो ब्याङ्कले भन्दै टिटुकेहरू पनि यहाँ हल्का नजिक थिए। स्टिल उनीहरूको यहाँ फाइट परेको छैन, हल्का होल्ड गरेर बसिरहेका छन् उनीहरू। यहाँबाट अगाडि मुभ गर्दै टिम स्यातनलाई चाहिँ यहाँ मिठो जोन छ भनेदेखि उनीहरूलाई चाहिँ यहाँ मिठो कम्पाउन्ड एज वेल। टिम पिएनको पनि यहाँ अगाडि आएको देखिरहेको छु। पिएनको अनिसलाई यहाँ लो एचपीमा देखिरहेको छु। उनीहरूको मेबी यहाँ फाइट परेको छ। हेरौँ उनीहरूले चाहिँ यहाँ के कसरी फाइट लिन्छ। अनिसले आफूले आफूलाई यहाँ हिल गर्दै उताबाट सिटिजीले चाहिँ नक निकाल्न सफल भएको छन्। सिटिजीद्वारा निस्किएको छ नक। टिम रेपलाई चाहिँ यहाँ डाउन गर्न सफल भएको थियो भनेदेखि I think rape निन्जाले चाहिँ यहाँ आफ्नो ज्यान गुमाउनु परेको छ। यताबाट टिम रेपको लुक्स लाइक उनीहरू चाहिँ छरेर स्टिल डुओ मात्र बाँकी थियो। डुओ पनि यहाँ निकै नै छरिएका थिए जस्तो छ। त्यताबाट एकजनाले चाहिँ आफ्नो ज्यान गुमाइसकेका छन्। Last remaining from team rape 45 players हामीसँग बाँकी छ भनेदेखि एक्स क्युबले चाहिँ त्यतापट्टि डाउन गर्न सफल भएका छन्। एक्स क्युबबाट निस्किएको छ यहाँ अर्को नक। अगाडि बढ्दै सरकार बढेका छन्। यताबाट मुभ पाइजन बोकेर यहाँ अगाडि बढिरहेको छ भनेदेखि एकेएम पनि उसको हातमा छ। एएफओएमको लागि डाउन गर्न सफल। एएफएमको यहाँ अर्को नक निस्केको छ भनेदेखि यहाँ सर्ट्सहरू आउँदै उसलाई चाहिँ यहाँ गाडी पड्काएर फिनिस गर्ने प्रयास गरेको थियो। गाडी अलमोस्ट पड्किएको छ र गाडी पड्केर चाहिँ यहाँ घैँटेले चाहिँ ग्यान्टे, I'm sorry, ग्यान्टेले चाहिँ आफ्नो ज्यान गुमाउनु परेको छ। एक्स क्युबको त्यतापट्टि देखिरहेको छु। हामीसँग स्टिल 12 टिम्स 44 प्लेयर्स बाँकी नै छ भनेदेखि उताबाट यहाँ सर्ट्स आउँदै जताततै फाइट लिने प्रयास गरेको थियो। पिएनका सन्देश यहाँ लो एचपीमा देखिरहेको छु भने टिम स्यातानसँग उनीहरूले चाहिँ यहाँ फाइट लिने प्रयास गरेको थियो। पिएन अनिसले त्यताबाट हेर्ने प्रयास गरेको थियो। टिम स्यातानसँग उनीहरूको फाइट परिरहेको थियो भने हामीसँग अलमोस्ट चारवटा स्क्वाड यहाँ सेम एरियामा सेम कम्पाउन्डमा देखिरहेको छु। टिम टिटुके त्यताबाट यहाँ रोटेसन सुरु गर्न सुरु गरिसकेका छन्। टिम एएफएलको टेस्लालाई त्यतापट्टि देखिरहेको छु, उनी पनि त्यताबाट मुभ गर्नेछन्। वाइल्ड फायर यहाँबाट गाडी लिएर चाहिँ मुभ गरिसकेको छ भने उसलाई चाहिँ मेबी आउनेछ सर्स र राइफलको प्रहारमा यहाँ एएफएम वाइल्ड फायरले चाहिँ आफ्नो ज्यान गुमाउनु परेको छ। टिम एएफएमबाट यहाँ डुओ बाँकी छन्, टेस्ला र नुब बाँकी छ भनेदेखि टेस्ला M76को साथमा लियोनले निकालेका छन्। त्यतापट्टि नक फिनिस गरेका छन्। एएफएमको नुबलाई चाहिँ यहाँ फिनिस गर्न सफल भएको छ भनेदेखि लियोन यतापट्टि हेरौँ उसको फाइट यहाँ के कसरी जानेछ। लियोन यहाँ with 2 kills. T2K यहाँ 4 किल्सको साथमा मुभ गर्नेछन्। हल्का पिएनलाई मेबी उनले चाहिँ यहाँबाट स्पट गर्नेछन् भनेदेखि टिम एएफएमबाट चाहिँ लास्ट गाई रिमेनिङ। हामीसँग स्टिल 12 टिम्स रिमेनिङ नै छन्, 42 प्लेयर्स बाँकी नै छ भनेदेखि हामी 19 मिनटमा प्रवेश गरिरहेको थियो। जोन हाम्रो यहाँ श्रिङ्क हुँदै थियो, जोन यहाँ बिस्तारै श्रिङ्क भइरहेको थियो। अर्को जोन यहाँ के कस्तो पर्नेछ त्यो पनि हामी हेर्नेछौँ। निकै नै सानो जोन हुँदै टिम्सहरू चाहिँ यहाँ निकै नै जोन बाहिर देखिरहेको थियो भने उनीहरू चाहिँ जोनभित्र मुभ गर्ने प्रयास गरेको थियो। हेरौँ के कसरी मुभ। ओके, सन्देशलाई यहाँ लेभलले नक निकाल्न सफल भएको छ र आफ्नो किल सेक्योर गर्ने प्रयास गरेको छ भनेदेखि यहाँबाट सर्ट्स आएको थियो। हाम्रो जोन यहाँ फेरि बिस्तारै श्रिङ्क हुनेछ भनेदेखि यहाँ अगाडि बढ्ने प्रयास गर्दै टिम T2K को नक निस्केको थियो। 8 टाइम्स यहाँ ड्रप गर्दै थियो। कसैलाई चाहिँ यहाँ स्कोप धेरै भएको छ भने कसैलाई चाहिँ स्कोपको कमी। एक्सक्युब यहाँ हल्का अगाडि आउँदै साइरस यहाँबाट मुभ गर्नेछन्। उसले चाहिँ यहाँ टिम सिटिजी र T2Kबाट हल्का अगाडि मुभ गर्दै थियो भनेदेखि सिटिजीका निन्जा I think उसको माथि नै थिए र यतापट्टि यहाँ होल्ड गर्दै थिए। निन्जाले मेबी यहाँ स्पट गर्नेछन्। हेरौँ उनीहरूको फाइट के कसरी जानेछ। हामी यहाँ 20 मिनटमा प्रवेश गरिरहेको थियो भनेदेखि युएनबिटीलाई यहाँ डाउन गर्दै टिम स्यातान त्यताबाट नक निकाल्न सफल भएको थियो। उनीहरू पनि त्यताबाट मुभ गर्ने प्रयास गरेको थिए। लेजर यतापट्टि नक देखिरहेको छु, यताबाट सर्च आएको छ। स्यातानको केन्जोले चाहिँ आफ्नो के सेक्योर गरेको छ भनेदेखि यताबाट सर्च दिँदै कुशलले चाहिँ यताबाट गएर नेट गर्ने प्रयास गरेको थियो। डोमिनिकलाई पनि त्यहाँ डाउन गर्न सफल भएका छन्। मिठो नक निकालेका थिए। यताबाट कुशलले चाहिँ नेट हानिरहेको थियो भनेदेखि सर्ट्सहरू कनेक्ट भएको थिएन। टिम स्यातानको अगाडि मुभ गर्नेछ। यतापट्टि एक्सक्युबलाई यहाँ डाउन गर्न सफल भएको छ। उनीहरूको पनि यहाँ फाइट परिरहेको थियो भनेदेखि एक्स क्युब र यहाँ सिटिजीको परेको थियो। सिटिजीद्वारा एउटा नक निस्केको थियो, उनीहरूलाई पनि यहाँ डाउन गर्न सफल। जताततै टिम्सहरू फाइट दिँदै टिम लियोन T2Kले पनि त्यताबाट यहाँ प्रहार गरेका थिए। T2K हन्टरद्वारा यहाँ एक्स क्युबको डाउन भएको छ भनेदेखि यहाँबाट पिएनकोले स्यातेनसँग फाइट दिँदै रस आएको छ। T2Kले चाहिँ यहाँ रस गर्दैछ भनेदेखि टिम स्यातेन र टिम पिएनको यहाँ फाइट गरिरहेको थियो। उनीहरू पनि अगाडि मुभ गर्ने प्रयास गरिरहेको थिए। T2Kद्वारा यहाँ team X cube I think wipe भएको छ भनेदेखि हामीसँग 11वटा teams remaining with 35 players alive move गर्नेछौँ हामी 21 मिनटमा। उताबाट फेरि यहाँ सर्च दिँदै पिएन। ओके, सन्देशको प्रहारमा यहाँ स्यातेन डाउन छन् भनेदेखि लास्ट गाडी I think डुओ बाँकी छन् टिम स्यातेनबाट। यहाँबाट युएनबिटीलाई हल्का स्पोर्ट गर्ने प्रयास गरेको थियो। सन्देशले यहाँ त रोजनलाई हल्का स्पोर्ट गर्ने छ। साइकोले त्यहाँ गर्नुपर्ने छ आफ्नो साथीलाई रिभाइभ। 11वटा टिम्स हामीसँग बाँकी नै छ भनेदेखि उताबाट मुभ गर्ने प्रयास गरिरहेका छन्। हाम्रो जोन श्रिङ्क भएको थियो। टिम ब्याङ्कको स्टिल त्यतापट्टि देखिरहेको छु। विथ the whole squad उनीहरू अगाडि बढ्नेछन्। अगाडि आएर चाहिँ हेर्ने प्रयास गरेको भनेदेखि टिम स्यातेनले चाहिँ आफ्नो साथीलाई त्यहाँ इजी रिभाइभ दिनेछन्। यहाँबाट अगाडि मुभ गर्नेछ। टिम युएनबिटीका डोमिनिक यहाँ अगाडि आउँदै कुशल यहाँ हल्का अगाडि आएको देखेको थिएँ। यहाँबाट हल्का हेर्ने प्रयास गरिरहेको थियो भने टिम एएफओएमद्वारा यहाँ सिटिजीको डाउन भएको छ। टिम सिटिजीले पनि त्यहाँ नक निकाल्न सफल भएको थियो भने लास्ट गाडी रिमेनिङ उनीहरूको फाइट यहाँ के कसरी जाने छ हेरिदिउँ। सिटिजीका शपथ यताबाट मुभ गर्ने प्रयास गरिरहेको छ भनेदेखि स्मोकको कभर बनाएर आफ्नो साथीलाई रिभाइभ दिनुपर्नेछ। ब्ल्याककोलाई नक निकाल्न सफल भएको छ। रेपको I think last guy still remaining छन्। त्यताबाट यहाँ नक निकाल्न सफल भएको छ भने टिम रेपको चाहिँ यहाँ प्रवीण मात्र बाँकी थिए, नक निकाल्न सफल भएको थियो। यताबाट स्मोकको कभर बनाएर आफ्नो साथीलाई रिभाइभ दिन जाँदैछ भनेदेखि टिम पिएनले फेरि निकालेको छन् त्यतापट्टि फाइट। पिएनको अभिषेकको फेरि निस्किएको छ नक, हेरौँ उसको फाइट यहाँ के कसरी जानेछन्। र पिएनको प्रहारमा यहाँ टिम ब्याङ्क पनि डाउन भएको देखिरहेको छु। यसको साथै यहाँ अगाडि बढ्ने प्रयास गरेको छ भने टिम 4 स्ट्रोकको मुखैमा जाँदैछन्। यतापट्टि यहाँ टिम ब्ल्याकलाई पनि हेर्ने प्रयास गरेको थियो, ब्ल्याकलाई यहाँ प्रहार गर्ने प्रयास गरिरहेको थियो भने टिम पिएनले चाहिँ यहाँ टिम ब्याङ्कलाई निकालेको थियो। नक जोन हाम्रो श्रिङ्क भएको थियो। यताबाट यहाँ नेटिङ गरिरहेको थियो, उताबाट मुभ गर्नुपर्ने छ। टिम्सहरू चाहिँ यहाँ कडी रूपमा फाइट लिँदै टिम 4 स्ट्रोक त्यता आएर यहाँ हल्का होल्ड गर्न सफल भइसकेपछि उनीहरू चाहिँ जोनको एजमा आएका थिए। सन्देशले निकालेका छन् त्यतापट्टि नक। युएनबिटीका रोजनलाई नक निकाल्न सफल भएको छन्। 22 मिनटमा प्रवेश गर्दै निकै नै सानो जोन भएको छ। एएफओएमको त्यहाँ डाउन भएको देखिरहेको छु भने एकजना यहाँ जोनले पनि गएको देखिरहेको छु। हेरौँ हाम्रो जोन यहाँ निकै नै सानो हुँदै टिम्सहरू फेरि मुभ गर्नुपर्ने छ। अगाडि जोन आउँदै यहाँ जोन फेरि क्लोजिङ हुँदैछ भने T2K को हामीसँग होल स्क्वाड उनीहरू चाहिँ यहाँ हल्का पर देखिरहेको छु भनेदेखि टिम पिएनले चाहिँ यताबाट प्रहार गर्ने प्रयास गरिरहेका छन्। उतापट्टि टिम एएफओएमको पनि र हाम्रो जोन सरेको छ। टिम 4 स्ट्रोकले निकालेका छन् त्यतापट्टि नक। ब्ल्याकसँग यहाँ डुओ बाँकी थियो भनेदेखि last guy remaining from team black. Black यहाँ डेस्टिनी मात्र बाँकी छन्। उसले चाहिँ आफूले आफूले यहाँ हिल गर्नुपर्छ भने जताततैबाट यहाँ सर्च आउँदै टिम 4 स्ट्रोक त्यताबाट मुभ गर्ने प्रयास गरिरहेको थियो भनेदेखि टिम 4 स्ट्रोकको प्रहारमा टिम ब्ल्याक पनि यहाँ वाइप भएको छन्। युएनबिटी र यहाँ टिम पिएनको पनि फाइट परेको छ। टिम पिएन त्यताबाट मुभ गर्ने प्रयास गरेको छ। हेरौँ उनीहरूको फाइट यहाँ के कसरी जानेछ। यताबाट टिम युएनबिटीका डोमिनिकलाई गर्नेछन् स्पट गरेर यहाँ नक निकाल्न सफल भएको छ भनेदेखि ब्याङ्क जेरो टूले पनि त्यतापट्टि फाइट निकाल्न सफल भएको थियो। यसको साथै यहाँ 4 स्ट्रोकको डाउन भएको देखिरहेको छु। उताबाट रबिनले चाहिँ प्रहार गरेको थियो। रेपका प्रवीणले चाहिँ डाउन गर्न सफल भएको थियो भने टिम 4 स्ट्रोकद्वारा he got okay play जोनले चाहिँ उसलाई खाइदिएको छ। र यताबाट मुभ गर्नेछन् टिम पिएनका अभिषेक अगाडि मुभ गर्दैछन्। युएनबिटीको I think कुशल मात्र बाँकी छन्। ब्याङ्कले पनि त्यहाँ फाइट लिन सफल भएको थियो भने टिम ब्याङ्कको हामीसँग होल्ड गर्ने थिए। यहाँबाट प्रहार गर्ने प्रयास गरेको थिए, निकै नै कडी फाइट लिने प्रयास गरेको थिए। उतापट्टि यहाँ मुभ गर्नुपर्ने छ। जोन निकै।
नै सानो बनेको थियो। टिम्सहरूको चाहिँ यहाँ कडी फाइट परिरहेको छ। हेरी उनीहरूको चाहिँ यहाँ फाइट के कसरी जानेछ। अलमोस्ट सबै टिम्सहरू चाहिँ यहाँ निकै नै अगाडि फाइट लिने प्रयास गरिरहेका छन्। उताबाट यहाँ अगाडि बढ्ने प्रयास गरिरहेको छ भनेदेखि यतापट्टि टिम पिएनसँग फाइट लिँदै टिम एएफओएमले पनि त्यताबाट फाइट निकाल्दै थिए, टिम टिटुकेलाई पनि त्यतापट्टि देखिरहेको थिए। यताबाट यहाँ हेर्ने प्रयास स्टिल जारी छ भनेदेखि युएनबिटी कुशलले चाहिँ त्यहाँ नक निकाल्न सफल भएको थियो। कुशलद्वारा निस्किएको छ त्यहाँ नक, त्यहाँबाट गाडीमा झारिदिएको छ। टिटुके लियोनलाई पनि यहाँ नक निकालिदिन सफल भएको छ भनेदेखि यहाँ टिम्सहरू चाहिँ अगाडि मुभ गर्ने प्रयास गरेको छ। यसको साथै यहाँ नक फिनिस हाने प्रयास गरेका थिए। एएफओएमकोले चाहिँ यहाँ किल सेक्योर गरेका छन् भनेदेखि टिटुके चरी यतापट्टि स्मोकको कभर बनाउने प्रयास गरिरहेका छन्। उताबाट यहाँ टिम्सहरूको निकै नै कडी फाइट, 8वटा टिम्स मात्र बाँकी। 24 मिनटमा हामी प्रवेश गर्दै 22 प्लेयर्स स्टिल अलाइभ छ भने निकै नै कडी फाइट लिने प्रयास गरिरहेका छन्। जताततैबाट यहाँ सर्च आएको थियो, स्मोकको कभरहरू यहाँ बनिरहेको छ भने टिम्स ओके कठै जेयरको प्रहारमा यहाँ मिठो नेटले चाहिँ यहाँ डाउन गर्न सफल भएको थियो भने यताबाट फेरि हेर्ने प्रयास गरिरहेका छन्। उताबाट यहाँ फेरि फोर स्ट्रोकको साथ डाउन भएको देखिरहेको छ। प्ले जोनले जाँदै टिम्सहरू चाहिँ यहाँ प्ले जोनले जान सुरु गरिसकेको छ भने 25 मिनटमा प्रवेश गर्दै हाम्रो जोन हुनेछ फेरि श्रिङ्क। हेर उनीहरूको फाइट यहाँ के कसरी जान्छ। टिम ब्याङ र टिम टिटुके हल्का नजिक देखिरहेको छ। यहाँबाट सर्चहरू आउँदा टिम एएफओएमले पनि गाडी लगेर त्यहाँ ठोकिसकेको छ भनेदेखि हन्टर अगाडि आएको छ फाइट लिनको लागि। यहाँबाट ऱ्यान्डम स्प्रे दिइरहेको छ भनेदेखि कतै जेरले चाहिँ त्यताबाट हेर्ने प्रयास गरेको थियो। ब्याङ एलडिडीद्वारा यहाँ निस्किएको छ अर्को नक र उनीहरूको पनि यहाँ सर्च आइरहेको थियो। हन्टरलाई यहाँ डाउन गर्न सफल भएको थियो। एरोस उसको अगाडि प्रोन भइरहेको थियो र यहाँ नक फिनिस हानेको छ भनेदेखि टिटुकेबाट डुओ बाँकी छन्। एएफओएमको लागि यहाँ नक निकाल्न सफल भएको छ भनेदेखि एलडिडीले पनि यहाँबाट फाइट लिने प्रयास गरेको थिए र यहाँबाट सर्चहरू निकै नै कडी आउँदै टिटुकेबाट यहाँ चरी मात्र बाँकी छन्। बाबा ओपीलाई चाहिँ उसले चाहिँ यहाँ इजी मेबी रिभाइभ दिनेछ भने टिम एएफओएमले चाहिँ यहाँ वाइप गर्न सफल। टिम T2K with 10 किल चाहिँ यहाँबाट गर्नेछन् मुभ। यहाँबाट चरीको किल सेक्योर भएको थियो भने फोर स्ट्रोक त्यताबाट मुभ गर्नेछन्। निकै नै टिम ब्याङ्कलाई चाहिँ यहाँ हल्का होल्ड गरिरहेको थियो भने ब्याङ्कबाट यहाँ सर्चहरू आउने प्रयास र हेरौँ उनीहरूको फाइट के कसरी जानेछ। ब्याङ्कका कटेजेर यहाँ हल्का होल्ड गरिरहेको छ भनेदेखि टिम ब्याङ्कबाट होल्ड गर्ने बाँकी छन्। बिकल यतापट्टि आफूले आफूले हल्का बुस्ट गर्दै 02 यतापट्टि यहाँ स्मोकको कभर बनाउने प्रयास गरेको छ भनेदेखि टिम पिएन तलपट्टि देखेको छ। एलडिटीले निकालेको छ त्यतापट्टि नक फोर पिएनले पनि त्यहाँ टिम फोर स्ट्रोकलाई चाहिँ प्रहार गरिरहेको थियो भने फोर स्ट्रोकबाट लास्ट गाई रिमेनिङ र निकै नै कडी प्रहार गर्दै एएफएमका टेस्लाले चाहिँ यहाँ पिएनका अफिसरलाई डाउन गर्न सफल भएको थियो। टिम पिएनका अनिक त्यताबाट गर्नेछन् मुभ। यहाँबाट टेस्लाले चाहिँ यहाँ डाउन गर्न सफल भएको थियो भने आफ्नो किल सेक्योर गरेको छ। पिएनका सन्देश मात्र बाँकी छन्। युएनबिटीको कुशल त्यतापट्टि he the last guy as well. टी2केको चरी त्यतापट्टि I think बाबा उबीलाई रिभाइभ ओके दिइ पनि सकेका छन्। एएफएमका टेस्लाले यताबाट प्रहार गरेका थिए भने टी2के बाबा उपीद्वारा यहाँ ब्याङ्कका 02 नक गएका छन्। टेस्लातिर यहाँ बाबा उपी आउँदै त्यहाँ हल्का फर्स्ट एड देख्नेछन्, टिप्नेछन् त्यहाँ। यहाँबाट G36ले नक निकालेका छन् टेस्लाले। टी2के बाबा उपीलाई गर्नेछन् उनले फिनिस भनेदेखि हामीसँग स्टिल 7 टिम्स रिमेनिङ अगाडि मुभ गर्ने प्रयास गरेको थिए। एएफएमको यतापट्टि बाबा उपीलाई फुल फिनिस गर्नेछन्। 7वटा टिम्स हामीसँग बाँकी छ। 10 मिनटमा हामी प्रवेश गर्दै यताबाट यहाँ हामीसँग टिम्सहरू चाहिँ निकै नै कडी रूपमा फाइट लिने प्रयास गरेको थिए। टी2के चरी he the last guy remaining from his team. गाडीमा आएर चाहिँ यहाँ हल्का होल्ड गरेको छ भने ब्याङ्क एलडिडी त्यताबाट यहाँ फाइट लिने प्रयास स्टिल जारी थियो। टी2के चरीलाई चाहिँ यहाँ सात एनको फ्रेङ्कीले चाहिँ स्पोट गरेर चाहिँ फिनिस गर्न सफल भएको थिए र यताबाट उसको पनि यहाँ होल्ड भइरहेको छ भनेदेखि हेरौँ उनीहरू के कसरी फाइट लिन्छ। 6वटा टिम्स 9 प्लेयर्स हामीसँग स्टिल बाँकी। टिम सातबाट he the last guy remaining as अगाडि मुभ गर्नेछन्। यहाँबाट हल्का होल्ड गर्ने प्रयास गरेको थियो भने जोन निकै नै सानो बनेको थियो। He the last guy. 6 teams हामीसँग बाँकी छ भने टिम ब्याङ्कको चाहिँ हामीसँग होल स्क्वाड छ। टिम सात एन्ड टिम एएफएम, टिम युएनबिटी र टिम ओ भाइ सब अरू सबै टिम्सको हामीसँग सोलो गाई रिमेनिङ छ भने team bang with the whole squad. हेरौँ के कसरी जानेछ यो फाइट। टिम पिएनको सन्देश यतापट्टि यहाँबाट हल्का स्मोकको कभर बनाउने प्रयास गरिरहेको छ भने टिम एएफएमको त्यतापट्टि तलपट्टि देखिरहेको थियो। टिम फोर स्ट्रोकको यहाँ जोन बाहिर आफूले आफूलाई हिल गर्ने प्रयास गरेको छ भनेदेखि टिम एएफएमको टेस्ला त्यतापट्टि थिए उनीहरूको फाइट। ओके उसले पनि यहाँबाट हिल ब्याटल सुरु गरिसकेको छ। टिम ब्याङ्कको हामीसँग होल स्क्वाड र ओके उसलाई चाहिँ प्ले जोन लगाएको छ। Of course this will be the last circle. जताततैबाट यहाँ हिल ब्याटल सुरु भइसकेको छ भने टिम ब्याङ्कको हामीसँग होल स्क्वाड थियो। टिम पिएनका सन्देशले यताबाट यहाँ हिल गरिरहेको थियो भने जोन निकै नै सानो जोन सरिसकेको थियो। पिएनकोले पनि यहाँ वाइप खानु परेको छ। फोर स्ट्रोकको डेड I यताबाट मुभ गर्ने थिए तर उसलाई चाहिँ यहाँ टिम फोर I think ब्याङ्कले चाहिँ स्पोर्ट गरेर चाहिँ यहाँ चिकन डिनर लान सफल भएको छन्। At the end of the match यहाँ टिम ब्याङ्कले निकालेका छन् chicken dinner. G Gs thank you Luffy for subscribing, thank you for the support brother. र यहाँ team bang with chicken dinner last म्याचमा यहाँ चिसो म्यापमा चाहिँ यहाँ चिकन डिनर लान सफल भएका छन्। कडा कतै जेहेर जी जिज र यहाँ फोर स्ट्रोक छन्।
अन सेकेन्ड, UNBT छन् यहाँ थर्डमा भनेदेखि PN छन् यहाँ फोर्थमा, फिफ्थमा टिम स्यातानलाई देखिरहेको छु एकैछिन, सरी। र यतापट्टि टिम स्यातान छन् फिफ्थमा, सिक्स्थमा छन् टिम AFM, सेभेन्थमा छन् टिम T2K कडै किल्सका साथमा, एट्थमा छन् टिम AFOM भनेदेखि नाइन्थमा टिम रेब, टेन्थमा छन् टिम ब्ल्याक, इलेभेन्थमा छन् टिम CTG, XQ 1 12th, थर्टिन्थमा छन् टिम सोल्टी, फोर्टिन्थमा टिम MYB र जिज। त्योभन्दा अगाडि let's see यहाँ हाम्रो के कस्तो भएको छ, किल्सहरू यहाँ के कस्तो हुनेछ, किल लिडर बोर्ड र MVP of the match पनि हामी देखाउनेछौँ। Okay, MVP of the match हेरिदिउँ। It was Bank Khatije with his 2 kills यहाँ MVP of the match भएको छ भनेदेखि केही छिनमा हामी चाहिँ हाम्रो किल लिडर बोर्ड, लास्ट म्याचको किल लिडर बोर्ड के कस्तो भएको छ त्यो पनि हेर्नेछौँ। Stay tuned. यदि नयाँ हुनुहुन्छ भने guys don't forget to like, share, subscribe गर्न नबिर्सिनु होला। This will be the last match, यो चाहिँ लास्ट म्याच थियो र stay tuned for the kill leader board.
Yeah, boy.
Okay, this was our MVP of the match र अब हाम्रो किल लिडर बोर्ड पनि, लास्ट म्याचको किल लिडर बोर्ड पनि आउँदैछ, सो स्टे ट्युन्ड। र this is how it looks like. र हाम्रो किल लिडर बोर्ड यो प्रकारको छ। वान्स अगेन यहाँ टप वानमा T2K Leon आफ्नो 5 किल्सको साथमा यहाँ टप वानमा आउन सफल छन् भनेदेखि T2 four strokes with his 4 kills यहाँ टप टूमा आएका छन्। AFOM का एरोस आफ्नो 4 किल्सको साथमा यहाँ टप थ्रीमा छन् भनेदेखि टिम PN का अभिषेक आफ्नो 3 किल्सको साथमा यहाँ टप फोरमा र टिम PN सन्देश पनि यहाँ आफ्नो 3 किल्सको साथमा टप फाइभमा आफ्नो नाम ल्याउन सफल भएका छन्। जी र यसको साथै हाम्रो यहाँ सबै म्याचहरू सकिएको छ। This was the semi final of group A भनेदेखि भोलि चाहिँ अब ग्रुप बीको हुनेछ। I hope you guys enjoy the stream. हल्का त्यो हाइलाइट्सको चाहिँ हल्का नमिल्ने रहेछ, पिसीले चाहिँ हल्का धानेन होइन, प्लस मलाई पनि त्यति उस भएको थिएन, बट आउँदै दिनमा I think maybe के कस्तो हुन्छ हेरिदिउँ, नयाँ नयाँ कुराहरू ल्याउने ट्राई गर्नेछु। I hope you guys enjoy the stream भन्दै आजको लागि यति नै। This is me GG Nepal signing out. Will be back again with group B, same time same match, तिनवटा म्याच हुनेछ। र त्यति भन्दै आजको लागि यति नै। जानु अघि चाहिँ लाइक सेयर गरेर चाहिँ गइदिनु होला। Adios, sayonara, bye bye.